स्वास्थ्य, डाक्टर र राजनीति जताततै बेथिति। अनुगमन, अनुदान अनि हस्पिटल, पीडामा नागरिक हरेक पल। अनौपचारिकतामै सीमित जिम्मेवार निकाय। आजको सन्दर्भ।
नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा म सुनिल दाहाल। आजको सन्दर्भ हामीले स्वास्थ्य उठान गरेका छौँ। सन्दर्भमा विशेष त अहिले स्वास्थ्य क्षेत्रमा भएका विकृति, विसङ्गति र त्यो सँगसँगै स्वास्थ्यका अनुदानका समस्याका सवालमा चर्चा र छलफल गर्ने प्रयासमा रहेका छौँ। पक्कै पनि स्वास्थ्य क्षेत्र एउटा प्रत्यक्ष एकजना मानिसको लागि सरोकार राख्ने विषय र प्रसङ्ग हो, किनकि स्वास्थ्य भएन अथवा स्वास्थ्य ठिक भएन भने कुनै पनि बेला कसैको ज्यान जान सक्छ र स्वास्थ्य क्षेत्रलाई चुस्त दुरुस्त राख्नु पक्कै पनि सरकारको पहिलो उत्तरदायित्व हो। त्यसकारण स्वास्थ्य क्षेत्रमा जुन किसिमको समस्या देखिँदै आएको छ, पछिल्लो पटक स्वास्थ्य मन्त्री गगन थापा आइसकेपछि उनको केही न केही रूपमा उनले एक किसिमको प्रयास गरेका छन् स्वास्थ्य क्षेत्रमा देखिएका विकृति विसङ्गतिको अन्त्यको लागि। र पछिल्लो समय स्वास्थ्य क्षेत्रमा देखिएका समस्या हल गर्नको लागि विभिन्न समयमा र विभिन्न स्थानमा नियमित रूपमा अनुगमन भइरहेको छ। अनुगमनले गर्दाखेरि स्वास्थ्यमा केही देखिएका विकृतिको पनि कमी देखिएको छ, तर यो अनुगमनले निरन्तरता पाउनुपर्छ, यो व्यवस्थित हुनुपर्छ भन्ने आम नागरिकको र विशेष चासो र पहल देखिन्छ। त्यो सँगसँगै स्वास्थ्य क्षेत्रमा पछिल्लो पटक विभिन्न क्लिनिकहरूमा अनुगमन भइरहेको छ। अनुगमनका क्रममा झन्डै 30वटा क्लिनिकहरू छापामा परेका छन् र उनीहरूको जुन किसिमको काम गर्ने शैली पछिल्लो पटक एउटा नियमबद्ध नभएको र त्यो काम गर्ने शैली अथवा उनीहरूले दर्ता बिना नै क्लिनिक सञ्चालन गरेको देखिएको छ। त्यसमा राज्यले छापा मारे पछाडि त्यो स्पष्ट बाहिर आएको छ। र त्यो सँगसँगै अहिले स्वास्थ्य क्षेत्रमा जुन किसिमको विकृति देखिएको छ र स्वास्थ्य क्षेत्रभित्र भएका समस्याहरू छन्, जहाँ स्वास्थ्यको नाममा विभिन्न किसिमका गैर कानुनी काम पनि भइरहेका छन् र स्वास्थ्य मानव जातिको अथवा मानवको लागि प्रत्यक्ष सरोकार राख्ने विषय हो र त्यसकारण स्वास्थ्यमा गम्भीर हुनुपर्छ सरोकार निकाय र त्यसभन्दा पनि राज्य अझै गम्भीर हुनुपर्छ, किनकि कुनै पनि व्यक्तिको स्वास्थ्यसँग खेलवाड गर्ने कसैलाई पनि त्यो किसिमको अधिकार छैन र त्यो गर्न पाइँदैन। तर त्यसका लागि सरकारले जिम्मेवारी वहन नगरेको देखिन्छ र पछिल्लो पटक स्वास्थ्य मन्त्री गगन थापाले भने अलिकता प्रयास गरेको देखिन्छ र स्वास्थ्य क्षेत्रमा देखिएका विकृति विसङ्गतिको अन्त्यको लागि। र त्यो सँगसँगै अहिले विभिन्न आयुर्वेदिक र त्यसै गरी क्लिनिकहरूमा सरकारी निकाय अथवा स्वास्थ्य क्षेत्र अथवा स्वास्थ्य मन्त्रालयका विभिन्न निकायहरूले अहिले नियमित रूपमा अनुगमन र छापा मार्ने काम गरेका छन् र यस बीचमा 30वटा क्लिनिकहरूलाई छापा मारिएको छ र उनीहरूलाई कारबाहीको दायरामा ल्याइएको छ। र अहिले यसको सबैतिर प्रशंसा भइरहेको छ र यो जुन कार्य गगन थापाले गरेका छन् त्यसलाई निरन्तरता र व्यवस्थित हुनुपर्छ भन्ने आम नागरिकको चासोको अथवा आम नागरिकको त्यो किसिमको चासो देखिन्छ र आम नागरिकले यसलाई व्यवस्थित ढङ्गले यो अनुगमनलाई एउटा फेसनेबल रूपमा भन्दा पनि नियमित रूपमा गर्नुपर्छ र यो राज्यको उत्तरदायित्व हो भनेर दबाब दिइरहेका छन्। र यस बीचमा अहिले भएका पछिल्ला स्वास्थ्य क्षेत्रको जुन अपरेसन गर्ने प्रयास स्वास्थ्य मन्त्रीले गर्दैछन् यसलाई सबैतिरबाट सकारात्मक रूपमा लिएको देखिन्छ। र अहिले जुन काठमाडौँ उपत्यकाभित्र घरै पछि खोलेका स्वास्थ्य केन्द्रहरू जुन छन् क्लिनिकको रूपमा उनीहरू अधिकांश दर्ता नभएको र उनीहरूले आफू अनुकूल घरमा बोर्ड साइनबोर्ड झुन्ड्याएर स्वास्थ्य अथवा चेक गरिएको पनि देखिएको छ। यो अनुगमन क्रममा त्यो किसिमको गैर जिम्मेवारीपना पनि भेटिएको छ र यसलाई जुन यो एकदमै निन्दनीय छ, किनकि कुनै पनि सर्टिफिकेट बिना अथवा अनुभवको आधारमा कसैको स्वास्थ्यमा चेक जाँच गरिन्छ अथवा खेलवाड गरिन्छ भने त्यो एकदमै गैर जिम्मेवारी कार्यभित्र पर्छ र यसलाई व्यवस्थित गर्नुपर्छ र यो अहिले आम नागरिकको मागको विषय पनि यही नै रहेको छ। र त्यो सँगसँगै दर्ता प्रक्रिया अन्तर्गत र स्वास्थ्य क्षेत्रमा आबद्ध चिकित्सकहरूको पनि प्रमाणपत्र जाँचिनुपर्छ र उनीहरूले जुन किसिमको एउटा आफू अनुभवको आधारमा स्वास्थ्य चेक जाँच गर्दै आएका छन् त्यो पनि गैर जिम्मेवारी भएको देखिएको छ र यसमा पनि राज्यले चिकित्सकको प्रमाणपत्रलाई पनि व्यवस्थित गर्नको लागि चासो दिनुपर्छ भनेर त्यो किसिमको माग पनि देखिँदै आएको छ। र यस बीचमा अहिले जुन किसिमको प्रयास सरकारले गरेको छ, स्वास्थ्य मन्त्रालयले त्यसलाई निरन्तरताको आवश्यक छ, व्यवस्थित रूपमा गर्न आवश्यक देखिएको छ। र यस बीचमा अहिले नेपाली कङ्ग्रेसकी नेत्री अनि पूर्व परराष्ट्र मन्त्री सुजाता कोइरालालाई 50 लाख अनुदान दिएको विषय पनि अहिले निकै नै चर्चाको विषय बनेको छ र नेपालको अहिले सबैतिर नेपालको मूल राजनीतिमा यसले प्रवेश पाएको छ र राज्यले जुन किसिमको निर्णय गर्यो पूर्व परराष्ट्र मन्त्री एवं नेपाली कङ्ग्रेसकी नेत्री कोइरालालाई 50 लाख दिने अनुदान दिने जुन किसिमको निर्णय गर्यो त्यसको पनि आलोचना भइरहेको छ र यसको सर्वत्र आलोचना भइरहेको छ। र यस बीचमा हामीले आज यिनै विषयवस्तुलाई केन्द्रित गरेर स्वास्थ्य क्षेत्रमा देखिएका विकृति, विसङ्गति अनि समस्या, त्यस पछाडि राज्यको स्वास्थ्य क्षेत्रमा जुन अनुदानको जुन एक किसिमले अव्यवस्थित र विभेदीकरण गरेर दिने अनुदानको सवालमा पनि आज हामी छलफल गर्छौँ। किनकि रोल्पा, रुकुम, जुम्ला, हुम्लाका नागरिकहरू सिटामोल खान नपाएर ज्यान गुमाइरहेको अवस्था छ भने काठमाडौँमा पहुँचको आधारमा सम्पन्न व्यक्तिहरूलाई चाहिँ अनुदान दिएर राज्यले एउटा उपहास गर्ने काम गरेको छ र खिल्ली उडाइरहेछ। त्यसकारण यसमा पनि राज्य कति जिम्मेवार हुनुपर्छ र आम नागरिकको भावनालाई सम्बोधन गर्नुपर्छ कि पर्दैन भन्ने सवाल पनि त्यही रूपमा उठेको छ। त्यसकारण यो विषय पनि आज हामी उठाउने गर्दैछौँ। किनकि पहुँचको आधारमा कसैलाई पनि राज्यले अनुदान दिनु हुँदैन र दबावको आधारमा पनि दिनु हुँदैन, किनकि राज्य भनेको सबैको लागि समान हो। कसैले एउटा नेपाली नागरिकता लिइसकेपछि ऊ यो मुलुकको लागि समान व्यक्ति हुन्छ र पहुँचको आधारमा कसैलाई पनि भेदभाव गर्न पाइँदैन भन्ने जुन यो एउटा मानव अधिकार छ र हाम्रो संविधानले जुन किसिमको अधिकारको ग्यारेन्टी गरेको छ त्यो आम नागरिकमा लागू हुनुपर्छ। र त्यो सँगसँगै अहिले जुन स्वास्थ्य उपचार गर्न नपाएर एकजना महिला अस्पतालको झ्यालबाट हाम फालेको घटना सेलाउन नपाउँदै सरकारले एउटा पहुँचको भरमा कङ्ग्रेस नेत्री सुजाता कोइरालालाई 50 लाख रुपियाँ अनुदान दिने जुन निर्णय गर्यो त्यो एकदमै सबैतिरबाट आलोचनाको विषय बनेको छ। यिनै विषय प्रसङ्गलाई आज हामी समग्रमा समेटेर छलफल र विश्लेषण र यथार्थ के हो र सरकारले तयारी बिना किन यसरी रकम वितरण गर्यो र स्वास्थ्य मन्त्रालयको एउटा मापदण्ड जुन तयार भएको छ त्यसलाई मिचेर नै किन सरकारले यस्तो निर्णय गर्न पुग्यो र स्वास्थ्य मन्त्रालय के हेर्दैछ भन्ने सवालमा पनि आज हामी विशेष रूपमा छलफल र बहस गर्दैछौँ। यिनै विषयवस्तुमा केन्द्रित भएर आजको सन्दर्भ रहनेछ। अहिले भने पालो भएको छ योसँग सम्बन्धित एउटा रिपोर्ट तपाईँमा आज प्रस्तुत गर्नेछु, त्यसपछि बाँकी अंश लिएर उपस्थित हुनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
स्वास्थ्य, डाक्टर र राजनीति जताततै बेथिति। अनुगमन, अनुदान अनि हस्पिटल, पीडामा नागरिक हरेक पल। अनौपचारिकतामै सीमित जिम्मेवार निकाय। आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ स्वास्थ्य क्षेत्रमा देखिएका समस्या कसरी हल गर्न सकिन्छ र सरकार निकाय के गरिरहेको छ र सिटामोलको भरमा रोल्पाका एक नेपाली बाँच्न बाध्य छन् तर यहाँ पहुँचको भरमा अनुदान वितरण गरिँदैछ र यसको वितरण प्रणाली के छ र त्यो सँगसँगै समग्र रूपमा हाम्रो स्वास्थ्य क्षेत्रमा देखिएका विकृति विसङ्गतिको अन्त्यको लागि स्वास्थ्य मन्त्रालयको प्रयास कस्तो हुँदैछ र यो अनुगमनले निरन्तरता पाउँछ कि पाउँदैन, मन्त्री फेरि लगत्तै यसलाई कामको रूपमा देखाउनेको रूपमा मात्र एउटा फेसनेबल रूपमा मात्र यो काम हुँदैछ कि यसलाई चुस्त दुरुस्त र व्यवस्थित गर्ने प्रयासको स्वरूप यो काम गरिँदैछ भन्ने सवाल पनि आज हामी उठाउँदैछौँ। र स्वास्थ्य क्षेत्रमा पछिल्लो पटक सरकारको जुन किसिमको अनुगमनको प्रयास भयो त्यसमा झन्डै 30वटा क्लिनिकहरू कानुनी दायरामा परेका छन् र उनीहरूको वास्तविकता के हो र के रहेछ त्यसभित्र, दर्ता बिना र सर्टिफिकेट बिना डाक्टर बनेकालाई कस्तो कारबाही हुन्छ र राज्यले कस्तो किसिमको कारबाहीको दायरामा ल्याउने प्रयास गरिरहेको छ र त्यो सँगसँगै यो अन्य थुप्रै विषयवस्तु छन् आज हामीसँग र स्वास्थ्य क्षेत्रमा देखिएका समस्या र त्यो सँगसँगै अनुदानका सवालमा पनि आज हामी विशेष रूपमा छलफल गर्दैछौँ। किनकि स्वास्थ्य एउटा नेपाली नागरिकको लागि उसको मानव अधिकार हो। बस यसमा आज हामी विशेष रूपमा छलफल गर्नेछौँ र छलफलमा तीनजना सरोकार निकाय आज हाम्रो यो छलफलको सहभागितामा आउनुभएको छ। डाक्टर रामराज पन्थी, उप स्वास्थ्य प्रशासक, स्वास्थ्य विभाग, त्यसै गरी डाक्टर लोचन कार्की, महासचिव, नेपाल चिकित्सक सङ्घ र त्यसै गरी डाक्टर रमेश ढकाल, प्रवक्ता, राष्ट्रिय चिकित्सक सङ्घ। यहाँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
डाक्टर पन्थी, तपाईँ अनुगमनबाट सिधै स्टुडियो आउनु भएको छैन?
हजुर
अहिलेसम्म तपाईँहरूले झन्डै 35वटा क्लिनिकहरूलाई कारबाहीको दायरामा ल्याइसक्नुभयो होइन?
हजुर।
यो बिचमा तपाईँहरूको यो जुन अभियान अहिले तीव्र गतिमा चलिरहेछ, तपाईँले के पाउनुभयो? कस्तो रहेछ स्वास्थ्य क्षेत्रभित्रको विकृति, विसङ्गति र बेथिति?
केही हप्ता अगाडिदेखि नै स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सेवा विभागले संयुक्त अनुगमन टोली मार्फत स्वास्थ्य निकायका विशेष गरी अस्पताल, pharmacy, nursing home, polyclinic, dental home जस्ता प्रत्यक्ष जनतासित सरोकार राख्ने जुन प्राइभेट सेवा प्रदायकहरू छन् ती ठाउँको लागि चाहिँ हामीले अनुगमनले आफ्नो अनुगमन गर्ने केन्द्रित गर्यो र मेरो संयोजकमा भएको टोलीले विशेष गरी गङ्गबु, नयाँ बस पार्क, माछापोखरी बाइपास र कालीमाटी, कलङ्कीलाई हामीले एउटा ऱ्यान्डमली चुज गऱ्यौँ। त्यो ठाउँमा गयो भने अलिकति केही के त्यही विकृति विसङ्गतिहरू छन् कि भनेर हामी गयौँ, त्यस्तो अरू कुनै ऊ होइन। र हामी जाँदाखेरि यहाँले भने जस्तै लगभग 30वटा स्वास्थ्य संस्था भनौँ, औषधि फार्मेसी, पोलिक्लिनिक, नर्सिङ होम जस्ता हामीले अनुगमन गर्न भ्यायौँ। र हाम्रो टोलीले अहिले अस्पताललाई अनुगमन गर्न भ्याएको छैन। अस्पताल अनुगमन गर्नलाई अलिकति ठुलो संयन्त्र बनाएर जानुपर्ने भन्ने सोचाइले अर्को केही समयपछि हामी जान्छौँ।
तपाईँहरूको प्रारम्भ चाहिँ क्लिनिकहरूबाट, सानो संस्था, स्वास्थ्य संस्थाबाट प्रारम्भ गर्नुभएको छ होइन?
हामीले सानो संस्थाबाट
र काठमाडौँ उपत्यकाभित्रका मुख्य सहर केन्द्रित र ती ठाउँहरूमा तपाईँहरूको अनुगमन केन्द्रित छ।
हो यहाँले भने जस्तै विशेष गरी हामीलाई जुन जुन ठाउँबाट अलिकति गुनासो आइरहेछ, हामीले पनि केही गुनासो सुनिरहेको हुन्छौँ, यो ठाउँमा अलिकति अव्यवस्थित, अलिकति नियमभन्दा बाहिर रहेर केही सेवा दिएको जस्तो भन्ने गुनासोको आधारमा पनि हामीले त्यो ठाउँलाई चुज गऱ्यौँ।
तपाईँहरूको गुनासोको आधारमा मात्रै हो कि तपाईँहरूको स्वास्थ्य मन्त्रालय विभाग अन्तर्गतको अनुसन्धान मार्फत पनि तपाईँहरू यसरी सिधै फिल्डमा झर्नु भएको हो?
हामीले त्यो हाम्रो स्वास्थ्य संस्था, स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सेवा विभाग, काठमाडौँ जनस्वास्थ्य कार्यालय, औषधि व्यवस्था विभाग, जिल्ला प्रशासन, यो संयुक्त हामीले एउटा टोली बनाएर हाम्रो आफ्नो निकायबाट यो ठाउँमा जानुपर्छ भन्ने पनि भयो र अलिकति गुनासोको आधारमा पनि हामी त्यो ठाउँमा हाम्रो पूर्व तयारी
तपाईँहरूको पूर्व तयारी पनि हो यो कि स्वास्थ्य मन्त्री थापाले जाउँ अनुगमन गरौँ भनेर यो हचुवाको भरमा हो कि पूर्व तयारी व्यवस्थित ढङ्गले तपाईँहरू चाहिँ यसरी बजारमै उत्रिनु भएको
यो विगत वर्षदेखि पनि यो अनुगमन हुँदै आएको, तर रेगुलर नभए तापनि अनुगमन चाहिँ भइरहेको थियो, रोकिँदै आएको र अहिले
हुँदै आएको र रोकिँदै पनि आएको? कुनै मन्त्री आयो भने अलिक सक्रिय मन्त्री आयो भने हुने गरेको नत्र नहुने गरेको पनि छ नि।
चाहिँ अलिकति यसलाई व्यवस्थित किसिमले नै अनुगमन गरौँ भनेर नै हामीले स्वास्थ्य विभाग व्यवस्थापन महाशाखाको विशेष संयोजकमा यो कार्यक्रमहरूलाई अगाडि बढाइएको।
डाक्टर कार्की, यो सरकारको अनुगमनलाई तपाईँहरूले चाहिँ, तपाईँहरूको संस्थाले चाहिँ कुन रूपमा हेरिरहेछ?
हजुर, होइन, यो अहिले भइरहेको कुरालाई हामीले पोजिटिभली नै हेरिरहेको छौँ, किनभने एकदमै सकारात्मक छ र यसलाई अगाडि निरन्तरता दिनुपर्छ।
विशेष सकारात्मक छ।
र अघि भने जस्तै त्यो जुन चिज भइरहेको यसलाई अब अर्को गभर्मेन्ट आउने बित्तिकै, अर्को मन्त्री परिवर्तन हुने बित्तिकै नरोकिकन यसलाई कन्टिन्युटी एउटा क्लिनिकमा मात्रै सीमित नराखेर र काठमाडौँमा मात्रै सीमित नराखेर यसलाई चाहिँ हामीले एज अ होल एउटा मिसनको रूपमा नै लिएर जानुपर्छ जस्तो लाग्दछ।
जसरी अहिले स्वास्थ्य क्षेत्रमा जुन किसिमको विकृति देखिएको छ, तपाईँहरू चिकित्सकहरूमाथि नै प्रश्न चिन्ह उठिरहेछ। हामीले यो कार्यक्रम प्रारम्भ हुनुभन्दा अगाडि नै चिकित्सकहरूलाई शङ्का गर्नुपर्ने अवस्था सिर्जना भएको छ र सुरक्षा निकायलाई साथमा राखेर स्वास्थ्य उपचार गर्नुपर्ने अवस्था सिर्जना भएको छ भनेर हामीले भनिरहेको छौँ। यसलाई व्यवस्थित गर्नको लागि त तपाईँहरूको नेपाल चिकित्सक सङ्घको पनि त दायित्वभित्र रहन्छ नि, उहाँहरूलाई साथ दिने र उहाँहरूलाई पनि अनुगमन गर्ने काम त तपाईँहरूको पनि हो नि। तपाईँहरू निजी क्षेत्रको एउटा संस्था हो।
हो, हामी निजी मात्र नभएर सम्पूर्ण नेपालको भए सबै चिकित्सकहरूलाई हामी रिप्रेजेन्ट गर्दछौँ अघि। र वास्तवमा यो अहिले पछिल्लो समयमा आएर डक्टर्स र पेसेन्ट पार्टी बिचको जुन रिलेसन छ त्यो रिलेसन वास्तवमा पहिले र अहिलेको कम्पेयर गर्ने भने धेरै बिग्रिँदै गइरहेको छ। यसमा विभिन्न फ्याक्टर्सहरू छ, त्यो चिजलाई हामीले हेर्न जरुरी छ। यो पछिल्लो कालमा आएर र डक्टर्सहरू पनि सुरक्षित महसुस नभएको अवस्था छ। र जब डक्टर्सहरू सुरक्षित महसुस हुँदैनन् भने त्यस पछाडि डक्टरले पनि राम्रो ट्रिटमेन्ट दिन सक्दैन, एउटा कुरा त्यो छ। दोस्रो कुरा, हामीसँग भइरहेका राम्रा डक्टरहरू पनि अहिलेको यो जुन डक्टरहरूले नपाइरहेको सुरक्षाको कारणले गर्दाखेरि पनि फ्रस्ट्रेसन, आउट अफ फ्रस्ट्रेसन हाम्रो देश छोडेर गइराख्नु परेको अवस्थाहरू पनि थुप्रै छ। त्यसले गर्दाखेरि हाम्रो दक्ष जनशक्तिहरू पनि विदेशिएका छन्।
म त्यो प्रसङ्ग पनि आउँछु, तर यतिखेर सबभन्दा समस्या भनेको बिरामीलाई चिकित्सक डाक्टरदेखि आशंका अनि डाक्टरलाई बिरामीदेखि त्रास, असुरक्षाको महसुस, तलमाथि भयो भने फेरि आक्रमणसम्मको घटना भइरहेछ।
हजुर।
यो दुई बिचको जुन किसिमको अहिले दूरीको समस्या देखिएको छ, यसलाई पनि त अब हल गरिएन भने हिजो मात्रै ओम हस्पिटलमा समस्या देखियो भनेपछि पछिल्ला क्रममा यो दिनै पछि यस्ता किसिमका घटनाहरू भइरहेको अवस्थामा यसलाई त अब निराकरण गर्नु पर्यो।
होइन, यो एकदमै डेफिनेटली।
अनि
अब के छ भनेदेखि यो ओमको मात्रै नभएर तपाईँले एक्जाम यो एकदमै दिनदिनै जहीँ तहीँ भइरहेको घटना छ र डक्टर्सहरूले एकदमै सुरक्षित महसुस गरिरहेका छन्।
मैले त एउटा उदाहरणको रूपमा तपाईँलाई प्रस्तुत गरेको मात्रै हुँ।
यसमा के लाग्छ मलाई भने एउटा डक्टरले पढ्दै गर्दाखेरि एउटा बिरामीलाई सेवा गर्छु भन्ने भावनाले नै डक्टर पढ्छ, होइन भनेदेखि गर्ने प्रोफेसन्स अरू पनि छन्, अरूमा पनि नाम होला, अरूमा पनि इज्जत होला, पैसा होला, तर डक्टर जाने भनेको एउटा प्रोफेसन मात्र नभएर एउटा मानवताको हिसाबले पनि जाने प्रोफेसन भएकोले गर्दाखेरि नितान्त त्यहाँ पेसेन्टलाई र बिरामीहरूलाई सेवा गर्छु भनेर चुज गरेको हुन्छ एउटा डक्टरले पढ्दै गर्दाखेरि। र सँगसँगै बिरामी आउँदाखेरि पनि आफ्नो बिरामी डक्टरप्रति विश्वास गरेर नै र आफ्नो उपचार गराउने क्रममा आएको हुन्छ। तर यो दुईवटा पेसेन्ट र बिरामी र डक्टरको बिचमा जुन भइरहेको विश्वासलाई तोड्ने अर्को फ्याक्टर अहिले हामीले भेटिरहेको छौँ। एउटा प्रोफेसनल ग्रुप नै छ। त्यो प्रोफेसनल ग्रुपले के गर्न चाहन्छ भनेदेखि डक्टर र पेसेन्टको बिचको त्योमा अविश्वास क्रिएट गरेर त्यसको बिचको फाइदा लिने। फर इक्जाम्पल, हामीले सुन्दै आएका छौँ, पढ्दै पनि आएका छौँ, कुनै पनि एउटा बिरामी कुनै हस्पिटलमा के भन्छ मर्ने त हस्पिटलमै हो, उपचार गर्ने क्रममा हरेक पेसेन्टको ज्यानको कसैले पनि ग्यारेन्टी लिन त सक्दैन र डक्टरले आफ्नो दक्ष, आफ्नो बुद्धि विवेकले उपचार गर्ने हो। तर गर्दा गर्दै पेसेन्ट पार्टीले पनि बुझेको हुन्छ यो कुरा, तर एउटा सर्टन गिरो छ, त्यो गिरोले इनफ्याक्ट हामीले सुन्दै आएका छौँ कि त्यहाँ मान्छे नै राखेको हुन्छ कि काहीँ के अलिकति दुर्घटना घट्ने सम्भावना छ भनेदेखि बिचौलियाहरूले र छ र उनीहरूले तुरुन्त आएपछि तिनीहरू सर आइदिएर के गरिदिने भनेदेखि बिरामीको पक्षलाई तिमीहरू चुप लाग्यो, बाँकी हामी मिलाउँछौँ भन्ने र हस्पिटलसँग बार्गेनिङ गर्ने, तोडफोड गर्ने, डक्टर्सहरूलाई अब अपमान गर्ने, कुटपिट जे जे गर्न सकिन्छ गरिने र बिचमा पैसा निकालेर त्यो पैसा अब या त बिरामीसँग बाँडफाँड गर्ने या कति बिरामी सोझा साझा छन् भने त पैसा नदिकन एउटा क्रिया काज गर्नेसम्म अलिकति या ट्रान्सपोर्टेसनको पैसा दिएर साइड लगाउने यतिसम्म देखिएको छ।
बिचौलियाको समस्या स्वास्थ्य क्षेत्रमा पनि छ।
र त्यसले गर्दाखेरि हामीले के भनेको छौँ भने त्यो बेतिथि, त्यो गुन्डागर्दी, त्यो अराजकतालाई रोक्नको लागि हामीले अस्ति नै पनि नेपाल मेडिकल एसोसिएसनले राज्यसँग हामीले जेल विदाउट बेल भन्ने एउटा हामीले नारा लगाएर एउटा माग राखेको छौँ, जसमा अहिले के भन्छ हामीले यो कुरा स्वास्थ्य मन्त्रालयमा पनि राखेका छौँ र माननीय स्वास्थ्य मन्त्री पनि पोजिटिभ हुनुहुन्छ र यसको प्रोसेस अगाडि बढी पनि सकेको छ। तपाईँले इन्टरनेसनली हेर्नुभयो भनेदेखि बाहिरतिर यो तोडफोड कुटपिट किन हुँदैन भने एउटा राज्यमा कानुन हुन्छ र कानुनले ठिक छ डक्टरले गल्ती गर्छ गर्दैन भन्ने कुरा होइन, गल्ती हुन्छ तर डक्टरले पनि सजाय हुनुपर्छ।
तर डाक्टर कार्की, तपाईँले भनेको कुरालाई मैले आत्मसात गर्थेँ। डाक्टर पन्थीको अहिलेको अनुगमनमा, उहाँको नेतृत्वमा भइरहेको अनुगमनमा के पनि देखिएको छ भन्दाखेरि तपाईँ पनि स्वीकार हुन्छ होला, घरै पछि बिना दर्ता, बिना सर्टिफिकेट चिकित्सा अथवा डाक्टरको जुन प्रमाणपत्र नभएका र पुर्खौली पेसाको रूपमा स्वास्थ्य अथवा चेक जाँच गरेका ती व्यक्तिहरूले गरेका चेक जाँचको परिणाम पनि आज दुर्घटना र मान्छेको ज्यान गइरहेको छ।
हो, ठिक ठिक, एकदम ठिक।
अनि यसलाई चाहिँ तपाईँहरूले पनि त यसलाई त गम्भीरताका साथ लिनु पर्यो नि त नि।
यसमा होइन, यसलाई होइन, मैले अघि नै सही कुरा हो, अघि नै मैले तपाईँको पहिलो प्रश्नमै यसलाई मैले सकारात्मक रूपमा लिइसकेको छु।
अनि
मैले अघि के भन्दै थिएँ भने डक्टर्सबाट पनि गल्ती नहुने होइन, गल्ती हुन्छ र गल्ती हुन्छ भने उसले सजाय पाउनुपर्छ। भनौँ न, सर्टिफिकेट बिना कोही मान्छेले उपचार गरिरहेको छ भने फाँसीमा झुन्डाइदिनुहोस्, हामीलाई हामी नै झुन्डाउनु भनेर भन्छौँ, किनभनेदेखि कसैको स्वास्थ्यप्रति खेलबाड गर्ने अधिकार कसैलाई पनि छैन। तर कोही मान्छे जेन्युन डक्टरले जेन्युन ट्रिटमेन्ट गर्दा गर्दै होइन र रोग प्रकृतिले के भन्छ त्यो मान्छेको ज्यान जान्छ भने त्यसमा डक्टर दोषी त हुन सक्दैन नि। त्यस कारणले हाम्रो भनाइ के हो भनेदेखि यदि डक्टरको गल्ती छ, राज्य भएपछि राज्यको कानुन छ, कानुनलाई समातेर को गल्ती छ त्यसले कारवाही हुनुपर्छ। जस्तै अहिले अनुगमन भइरहेछ, गलत मान्छे त हामी नै हटाउनुहोस् भनेर भन्छौँ नि, किन भन्दाखेरि हामीलाई त रिप्लेस चाहिँ गलत मान्छेले गरिदियो भने त हाम्रो जेन्युन डक्टर्सहरूले प्र्याक्टिस गर्ने ठाउँ कहाँ? त्यस कारणले गर्दा त्यो हाम्रो लागि त स्वागतयोग्य कुरा, यसको हामी विरोध कहिले पनि गरेका छैनौँ। हाम्रो कुरा के हो भनेदेखि तर राज्यले हामीलाई सुरक्षा दिन त सक्नु पर्यो नि। यदि हामी भोलि गएर डक्टरले इमर्जेन्सी केसेसहरूमा क्रिटिकल केसेस नै ह्यान्डल गर्न छुट्याउँदै जानु पऱ्यो भनेदेखि त भोलि गएर त हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूले उपचार सही टाइममा नपाएर मर्ने स्थिति आउँछ नि। त्यसको लागि राज्यको दायित्व एउटा सुरक्षाको भयो। दोस्रो कुरा, तपाईँले बाहिर मैले अघि जेल विदाउट बेलको कुरा निकालिरहेको थिएँ, कुरा के हो भनेदेखि तपाईँले अस्ट्रेलियामा हेर्नुभयो भने काम, जस्तै एउटा इक्जाम्पल, तपाईँले प्रहरीले काम गर्दै गर्दाखेरि वर्दी लगाएको प्रहरीलाई छुयो भनेदेखि उसलाई वर्दी जनताले किन हात लगाउँदैन? किन उसलाई के थाहा छ भने वर्दीमा लगाएको प्रहरीलाई हात छुनु भने त्यसको लागि सर्टन कानुनहरू छन्। अदालतभित्र तपाईँले गएर एउटा वकिललाई तपाईँ गाली गलोज गर्न सक्नुहुन्न, किनभने त्यहाँ कन्डेम अफ कोर्ट भनेर त्यहाँ फेरि त्यहाँ पनि एउटा कानुनहरू छ। डाक सेवामा एउटा चिठी बोकेर हिँडेको डाक सेवाको मान्छेलाई तपाईँले छुनु भने त्यहाँ कानुन छ भने त्यस्तै गरिकन एउटा सेतो कोट लगाएर बिरामीको उपचार गरिरहेको व्यक्तिलाई त्यहाँ कुट्ने पिट्ने गर्यो भनेदेखि त्यहाँ कानुन चाहिने किन चाहिने? अस्ट्रेलियामा हेर्नुभयो भने त्यहाँ छुनुभयो भने गाली गलोज गर्नुभयो, कुटपिट गर्नुभयो 13 वर्षसम्मको छ। इन्डियामा हेर्नुभयो भने छत्तिसगढ, महाराष्ट्र, गोवा विभिन्न स्टेटहरूको इक्जाम्पल हेर्नु भने त्यहाँ 3 वर्षसम्म गरिन्छ। त्यो गर्दाखेरि एटलिस्ट त्यो हामीले कसलाई टार्गेट गरेर आउने, त्यो अघि तपाईँले भने जस्तो बिचको मान्छे।
बिचौलियाको चाहिँ बिगबिगको अन्त्य हुनु पर्यो।
एक्ज्याक्टली।
खैर म एकैछिन फेरि आउँछु।
हजुर।
आज हामी लामै बसाइमा यो स्वास्थ्य क्षेत्रमा भएका विकृति विसङ्गति समस्याको बारेमा चिरफार गर्नेछौँ, किनकि तपाईँहरू चिकित्सकको तपाईँले प्रतिनिधित्व गर्नुहुन्छ, यहाँ सरकारको प्रतिनिधित्व डाक्टर पन्थीले गर्नुहुन्छ। खैर डाक्टर ढकाल, तपाईँले यी दुइटै हामी बिचको सवाल जवाफ सुन्नुभयो।
हजुर,
समस्या चाहिँ छ है चिकित्सा क्षेत्रमा अथवा स्वास्थ्य क्षेत्रमा, तपाईँहरूको पनि त संस्थाको उत्तरदायित्व हुनुपर्छ नि, किनकि संस्था मात्रै खोलेर बसेर त हुँदैन, होइन?
डेफिनेटली डेफिनेटली यो हुँदैन हुँदैन, एकदम एकदम। हामीले यो तपाईँको जस्तो नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जस्तो रेगुलर मोनिटरिङ इभ्यालुएसन गर्छ होइन, त्यो बाहेक बिचमा क्रास इभ्यालुएसन पनि छुट्टै गर्छ कि बेला बेलामा चाहिँ नि थाहा नदिकन मोनिटरिङ गर्ने काम पनि गर्छ। मोनिटरिङ इभ्यालुएसनमा त्यो गल्ती मात्रै हेर्ने होइन, गल्ती त डेफिनेटली कन्डेम्ड गर्नुपर्छ हेर्नुहोस् होइन, दर्ता नगरिकन बस्ने, क्लिनिक चलाउने, सर्टिफिकेट बिना उपचार गर्ने होइन। अब जस्तो हिजोको ट्रेडिसनल हिलर्सको जुन कुराले गर्दाखेरि यस्तो भएको होला नेपालमा होइन, तर यसको बिस्तारै अन्त्य हुनुपर्छ। एक नम्बर एउटा एक नम्बर कुरा, दोस्रो कुरा एकदम हामीले
तपाईँहरूको संस्थाले चाहिँ यस्तो किसिमको विकृति छ, राष्ट्रिय चिकित्सक सङ्घले पनि त अनुगमन गर्न सक्छ नि, यसमा विकृति, यसमा चाहिँ असुरक्षा, यसमा चाहिँ त्रास आयो, तपाईँहरूप्रति अविश्वासको अवस्था आयो भने त
होइन होइन हामीले अनुगमन गर्न सक्दा एकदम होइन होइन तपाईँलाई मैले काटेँ, कहाँ काटेँ भने हामीले अनुगमन गर्न सक्दैनौँ, हामीले अनुगमनमा हेल्प गर्न सक्छौँ एकदम।
तपाईँहरू
उहाँहरू हामी अनुगमन गर्ने निकाय होइनौँ, तर अनुगमन गरेको जस्तो नेपाल सरकार स्वास्थ्य मन्त्रालयले अहिले गरेको अनुगमनको जस्तो उहाँले भन्नुभयो, म पनि एउटा चिकित्सा सङ्घको पनि सदस्य हो, नेपाल चिकित्सा सङ्घको पनि होइन, आजीवन सदस्य हो। तर हामी राष्ट्रिय चिकित्सा सङ्घ भनौँ अरू अन्य चिकित्सा जस्तो सबै संस्थाहरूले यो मोनिटरिङ इभ्यालुएसनलाई हामीले पोजिटिभ रूपमा लिन्छौँ, एक नम्बर कुरा। दोस्रो कुरा के भन्दाखेरि मोनिटरिङ इभ्यालुएसनमा राम्रो नराम्रो कामको पनि मूल्याङ्कन हुन्छ एकदम।
मैले भन्न खोजेँ तपाईँहरू सिधै सरकार जस्तो गरेर अनुगमन त गर्न सक्नुहुन्न, तर तपाईँहरूभित्र भएका सूचनाहरू त तपाईँहरूले स्वास्थ्य विभाग अन्तर्गतका सङ्घ संस्थालाई दिन सक्नुहुन्छ नि त, जो सरकारी निकाय त्यसको नेतृत्व गरेर बसिरहेछ।
होइन, हामीले बेला बेलामा विज्ञप्तिहरू जस्तो डेफिनेटली हामीले बेला बेलामा विज्ञप्तिहरू निकाल्छौँ, अखबारहरूमा लेख्छौँ, हामीले भन्छौँ, हाम्रो सोसियल मिडियाहरूमा पनि गर्छौँ, त्यो नगरेकै होइन। हिजो चरीकोटको घटनामा पनि गऱ्यौँ हामीले होइन, त्यसले गर्दाखेरि एकदम चाँडै फ्रुटफुल रिजल्ट पनि आएको छ। अब त्यो जस्तो डक्टर कार्कीसँग म के कुरामा सहमत छु भने जस्तो सर्टेन सबैतिर कानुन बनाइएको छ, हामीलाई चाहिँ नि कानुन बनाइएको छैन कि हामी चाहिँ नि कानुनी उपास भइरहेछ हामीलाई। हामी वास्तवमा जेन्युन हामी काम गर्छौँ, हामी उपचारमा सम्बन्धित हुन्छौँ, रातभरि किताब पढेर भोलिपल्ट बिहान उपचार गर्न जान्छौँ अनि पिटाइ खान्छौँ। अनि त्यो पिटाइ खाएको चाहिँ अनि त्यसपछि त्यसका विरुद्ध कहिलेकाहीँ अब मेडिकल एडुकेसनमा, मेडिकल साइन्समा अनएभोइडेबल कम्प्लिकेसनहरू हुन्छन्, हामीले गर्दा गर्दै पनि कतिपय हाम्रो बियोन्ड that हुन्छ। अब त्यो कुरालाई चाहिँ नि अनि उजागर गरेर जुन आक्षेप लगाइन्छ त्यसमा एउटा कुरा।
पक्कै नै।
अर्को जुन मोनिटरिङ इभ्यालुएसनमै म आउँछु, मोनिटरिङ इभ्यालुएसनको काममा अहिले भयो, हिजो पनि हुन्थ्यो, यो चाहिँ रेगुलर प्रोसेसमा हुनु पऱ्यो मोनिटरिङ इभ्यालुएसन होइन। अनि त्यसपछि क्वाकहरू भन्छौँ नि हामीले, यो जुन त्यो क्वाकहरूको चाहिँ नि कन्डेम्ड गर्नुपर्छ, क्वाकहरू चाहिँ अन्त्य हुनुपर्छ र राम्रोसँग हाम्रो Nepal medical council, health professional councils अनि नर्सिङ काउन्सिलमा सदस्यता लिएका त्यहाँ रजिस्टर्ड भएका मान्छेहरूले प्र्याक्टिस गर्ने हो होइन। त्यसका पनि विभिन्न विधाहरू छन्, नर्सले नर्सेस प्र्याक्टिस गर्ने हो, डाक्टर डाक्टर प्र्याक्टिस गर्ने हो होइन। यी कुराहरूलाई हामी एकदम सकारात्मक छौँ र हामीले राज्यलाई जहिले पनि यो कुरामा हामी सहयोग गर्न तयार छौँ।
पक्कै पनि बिरामी भन्छ म पेट दुखेर उपचार गर्न हस्पिटल पुगेको, टाउकोमा टाउको दबाई दिएर मेरो ज्यान गयो भन्छ। तपाईँहरू भन्नुहुन्छ हामी हस्पिटल गयो त्यहाँ हाम्रो असुरक्षा भन्नुहुन्छ।
होइन होइन, यसको सुन्नु न, अब यो कुरा यो होइन, यो होइन, छैन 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 छैन, यसलाई चिर्नुपर्छ।
यो बिचमा समस्या छ।
हेर्नुहोस् कहाँनिर भने नि अब बिरामी गएको कुरालाई हामीले बिचमा बुझ्नु हुँदैन। यसलाई चाहिँ यो कस्तो हुन्छ भने सुतेको मान्छेलाई चाहिँ उठाउन सकिन्छ, सुते जस्तो मान्छेलाई उठाउन सकिँदैन, बुझ पुचाएर कुरा गर्नु हुँदैन। किनभने हामीले यस्ता किसिमका कतिवटा तथ्यहरू आए, तथ्य सार्वजनिक गर्नुपर्छ। हेर्नुहोस्, कुन चाहिँ नि अस्पतालमा टाउको दुखेको, पेट दुखेको बिरामीलाई टाउको खोलेर उपचार गरियो भने त्यो तथ्य आउनुपर्छ, बिना तथ्यका कुराहरू गर्नु हुँदैन, एक नम्बर कुरा। दोस्रो कुरा के छ भन्दाखेरि हामी वैज्ञानिक ढङ्गले यो एलोप्याथी मेडिसिन जुन प्र्याक्टिस गरेका छौँ, यो संसारभरिको सबभन्दा ग्रेट मेडिकल इभेन्ट जुन छ र यो अहिले राम्रो पनि भइरहेछ। यो कुरालाई चाहिँ हामीले आत्मसात गर्नुपर्छ र हामी वैज्ञानिक युगमा छौँ भन्ने कुरा बुझ्नुपर्छ। अर्को कुरा के भन्दाखेरि हामी जस्तो हाम्रो राज्यले हामीलाई कति अधिकार दिएको छ, हामीले त्यो अधिकार क्षेत्रभित्र काम गरेका छ कि छैनौँ। जस्तो स्वास्थ्यको कुरा गर्दैछु, नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कति बेड अकुपेन्सी गरेको छ र प्राइभेट सेक्टरले, जस्तो प्राइभेट सेक्टरमा अनुगमन भन्नुहुन्छ नि, प्राइभेट सेक्टरले गरेका राम्रा काम पनि भनिदिनु पऱ्यो सरले, होइन? जस्तो किनभने एउटा कुरा होइन, अर्को बिरामी र डाक्टरको कुरा सुन्नुहोस्, बिरामी र डाक्टरको कुरा जस्तो अघि उहाँले भन्नुभयो नि बिरामी जस्तो बिरामी र हजुर
डाक्टर पन्थीको समूहले प्राइभेट सेक्टरको मात्र होइन, वीर हस्पिटल र टिचिङको पनि अनुगमन गर्नुपर्ने व्यवस्था छ, त्यो पनि आउँछु म प्रसङ्ग। एकैछिन म विश्राममा जान्छु। विश्रामपछि यिनै विषयवस्तुमा केन्द्रित भएर आज हामी छलफल गर्नेछौँ र समग्र रूपमा नेपालको स्वास्थ्य क्षेत्रमा देखिएका समस्यामा आज हामीले खुलेर नै यहाँ बहस गर्नेछौँ, किनकि यो समस्या जटिल बन्दै गएको छ। अहिले सरकारले एक किसिमको अहिले प्रयास गरिरहेको छ, यसलाई अहिले तपाईँ देख्नुहुन्छ आम नागरिकहरूले यसलाई सकारात्मक रूपमा लिइरहेछन्। यो विषयवस्तुमा आज हामीले त्यसकारण छलफल गर्न खोजेका हौँ। एकैछिन म विश्राममा जान्छु, त्यसपछि पनि यिनी विषयवस्तुमा केन्द्रित भएर तपाईँहरूबिच रहनेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठान रहेको छ रोग जनतालाई, अनुदान नेतालाई। यो विशेष त हामी यसमा केन्द्रित हुनेछौँ, किनकि रोगको निराकरण पनि गरौँ तर जनताको समस्या पनि हेरौँ र पहुँचको भरमा अनुदान दिने जुन सरकारको निर्णय छ त्यसको पनि हामीले आलोचना गर्न सक्नुपर्छ र ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्न सक्नुपर्छ। एकैछिन विश्राम, त्यसपछि बाँकी अंश लिएर फेरि पनि आउनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रममा आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ रोग जनतालाई, अनुदान नेतालाई र स्वास्थ्य क्षेत्रमा देखिएको समस्याका विषयमा आज हामी विशेष रूपमा छलफल र बहस गर्दैछौँ। पक्कै पनि राजनीतिक अस्थिरताका कारण हरेक क्षेत्रमा समस्या देखिन्छ, तर त्यसलाई देखाएर मात्रै समस्याको हल खोजिने काम गरिएन भने झन् अर्को समस्या उत्पन्न हुन सक्छ। त्यसकारण हरेक क्षेत्रमा देखिएका समस्या हल गर्न राज्य उत्तरदायित्व र सामाजिक रूप उत्तरदायित्वको वहनका साथ उपस्थित हुनुपर्छ। त्यो राज्यको मूल दायित्वभित्र पर्न सक्छ। त्यसकारण प्रमुख राजनीतिक दलहरूले पनि कार्यकर्ता संरक्षणको कारणलाई हरेक क्षेत्रमा त्यसलाई प्रवेश गराउनु हुँदैन र त्यो पनि हरेक क्षेत्रमा देखिएको छ। र कुनै पनि दलले बाल मृत्यु दरलाई कसरी घटाउने, मातृ शिशु सेवालाई कसरी सेवामुखी बनाउने, विपन्न तथा सीमान्तकृत जनताको स्वास्थ्य सेवामा पहुँच कसरी पुर्याउने, स्वास्थ्य शिक्षा कस्तो हुनुपर्ने, कति मेडिकल कलेजहरूको आवश्यकता छ, स्वास्थ्य जनशक्तिको दरबन्दी कुन स्तरमा कति व्यवस्थापन गर्ने जस्ता स्वास्थ्यमा अत्यावश्यक विषयवस्तुमा किन राज्य चासोका साथ देखा पर्दैन, राज्य गम्भीर बन्दैन भन्ने सवाल अहिलेको मूल समस्या रहेको छ। त्यति मात्र होइन, 2062-63 पछाडि स्वास्थ्य क्षेत्रमा जति रकम छुट्याउनु पर्थ्यो त्यो पनि देखिएको छैन। र जसै स्वास्थ्य क्षेत्र एउटा स्वास्थ्य अथवा स्वास्थ्य उपचार गर्न पाउनु एउटा नागरिकको नैसर्गिक अधिकार हो भन्दा भन्दै पनि जुन संविधानमा दर्ज हुँदाहुँदै पनि किन राज्यका यो नेपाली जनताले त्यो सुविधा पाउन सक्दैनन्, यो सवाल आजको मूल सवाल हो र यसमा यही समस्याभित्र रहेर आज हामी विशेष रूपमा छलफल र बहस गरेछौँ र हामी यो पछिल्लो अनुगमन र त्यस सँगसँगै अनुदानको विषयलाई पनि उठाएर छलफलको विषय बनाएर अगाडि बढ्दैछौँ। र आजको यो छलफलमा तीनजना व्यक्तित्व सहभागी हुनुहुन्छ। डाक्टर रामराज पन्थी, उप स्वास्थ्य प्रशासक स्वास्थ्य विभाग, त्यसै गरी डाक्टर लोचन कार्की महासचिव नेपाल चिकित्सक सङ्घ र त्यसै गरी डाक्टर रमेश ढकाल हुनुहुन्छ प्रवक्ता राष्ट्रिय चिकित्सक सङ्घको उहाँ प्रतिनिधित्व गर्नुहुन्छ। यहाँहरू तिनजनालाई पुनः स्वागत छ।
धन्यवाद।
म डाक्टर पन्थीबाट फेरि प्रारम्भ गर्छु। अब यो अनुगमन तपाईँले गर्नुभएको छ, यसको सबैतिरबाट सकारात्मक प्रतिक्रिया आइरहेको छ, तर यही बिचमा तपाईँहरूको अनुगमन जाँदाखेरि तपाईँहरू पुग्नुभन्दा अगाडि नै त्यो स्वास्थ्य संस्थामा त्यहाँका जिम्मेवार व्यक्तिहरू नरहने र बन्द गरेर भागिसक्ने अथवा सूचना चुहावट भएको घटना पनि बाहिर आएछन्। त्यो किसिमको ल्याक पनि तपाईँहरूले देख्नु भएको छ, त्यसप्रति पनि तपाईँहरू सचेत हुनुहुन्छ? अहिले यहाँ बिचौलिया कुरा आएको थियो, हरेक ठाउँमा बिचौलियाको समस्या हुन्छ, तपाईँहरूको अनुगमनमा कि पनि बिचौलियाको प्रवेश छ कि भन्ने मैले आशंका गरेको।
हामीले देख्यौँ, हामीलाई केही आशंका लाग्यो, उब्जियो। अनुगमन क्रममा हामीले जुन जुन संस्थामा जाने एउटा मेसेज त जाने भन्ने जुन सोचाइ बनाएर गयौँ र अधिकांश संस्थामा यो व्यवसायी जसले यो संस्था खोलेको छ उहाँ नै हुनुहुन्न। अब दोस्रो तेस्रो मान्छे राख्नु भएको छ। हामीले उहाँसँग यो संस्थाको सञ्चालक को हो, जिम्मेवार मान्छे को हो भनेर सोद्धाखेरि उहाँले यहाँ बाहिर हुनुहुन्छ, उहाँ हुनुहुन्न भन्ने जवाब पाइयो। अर्को हामीले अनुगमन क्रममा संस्थाहरू निरीक्षण गर्ने क्रममा हामीले कतिपय स्वास्थ्य संस्थाहरू, डेन्टल क्लिनिकहरू तालाबन्दी भएको अवस्था पायौँ। एउटा ठुलो डेन्टल अस्पताल एकदमै ठुलो बोर्ड छ अनि पक्का पनि एउटा सिङ्गो घरमा छ, हामी त्यहाँ जानुपर्छ, केही छ त्रुटि कमजोरीहरू पनि हामीले करेक्सन गर्नुपर्छ भनेर गयो। त्यहाँ चाहिँ ताला लगाएको अवस्था। यो कहीँ न कहीँ सूचना चुहेको अथवा सडकको पारिपट्टि अनुगमन गर्ने क्रममा अर्कोपट्टि अर्को साइडतिरबाट हामीलाई फेरि आउँछन् कि भन्ने एउटा आशंकाले बन्द भएको जस्तो लाग्यो। यो के हो भने बन्द हुने एउटा सङ्केत, ताला लाग्ने एउटा सङ्केत हो भने उहाँहरू आफैमा पूर्ण हुनुहुन्न, उहाँहरू आफै गल्ती काम गरिदिनुहुन्छ। उहाँहरू हाम्रो टोलीले उहाँहरूलाई सचेत गराउने हो, करेक्सन गर्ने हो। उहाँहरू यदि सेवा प्रदायक हुनुहुन्छ, सेवा दिन चाहनुहुन्छ भने एउटा राज्यले निर्दिष्ट गरेको नियम कानुनभित्र रहेर सेवा दिनुपर्छ, त्यो अनुसार चाहिँ उहाँहरू आउनुपर्छ भन्ने हाम्रो मान्यता थियो। तर उहाँहरू साँचो लागेको देखेर हामीले त्यो ठाउँमा जान सकेनौँ।
तपाईँहरू त्यस्ता संस्थालाई पनि त निगरानीमा राख्नु भएको छ होला नि, ती पनि त अर्को समस्या भयो। जो चोरको खुट्टा काट भन्दा भन्दा अगाडि खुट्टा निकाल्नेहरूलाई त अब तपाईँलाई झन् सहज भयो नि अब कारवाहीको दायरामा ल्याउनको लागि त। तिनीहरूको पनि तपाईँले चाहिँ तथ्याङ्क सङ्कलन गर्नुभएको छ?
निसन्देह नै त्यस्तो संस्थाहरू, त्यस्तो सेवा दिने केन्द्रहरूलाई हामीले नोटिसमा राखेका छौँ। उहाँहरूलाई हामीले फेरि पनि उहाँहरूको कति दिनसम्म उहाँहरूले बन्द गर्नुहुन्छ फेरि पनि उहाँहरूलाई हामीले अनुमान गर्छौँ र त्यो कारवाहीको दायरामा हामीले ल्याएर छोड्छौँ।
डाक्टर कार्की, उहाँले भने जस्तो अहिले हामीले बिचौलियाको समस्या देखिरहेका थियौँ।
हजुर,
अब यो दर्ताको सवालमा यो हरेक एउटा संस्था दर्ता गर्न अथवा राज्यको एउटा नियम कानुन अनुसार चल्नुपर्छ। त्यो कुनै पनि व्यक्तिले खोलेका संस्था होस् अथवा कुनै पनि समूहले खोलेका, दर्ता बिना दर्जनौँ सङ्घ संस्था खोलिरहेछन्, त्यही पनि स्वास्थ्य क्षेत्रको लागि काम गर्छु भनेर बसेका मान्छेहरू, र त्यसमा पनि पुर्खौली पेसाको रूपमा देखिएको छ, जसले उसँग प्रमाणपत्र पनि छैन, कुनै पनि शैक्षिक संस्थाबाट लिएको, उसले सो विषयमा अध्ययन गरेको प्रमाणपत्र पनि छैन। भनेपछि त्यसै नै समस्या कति जटिल रहेछ भन्ने कुरा त्यसै नै मैले सवालबाटै प्रष्ट भयो। अनि मान्छेको ज्यान जानु त स्वाभाविक हो नि।
सही कुरा। यसमा मेन कुरा के छ भने हामीले सबैभन्दा इम्पोर्टेन्ट अब मोनिटरिङ, सर्वेलेन्सकै कुराहरू आउँछ जुन अहिले राम्रो थालिनु भएको छ। र हामीले मेन कुरा के छ भने अब हामीले यो अब चिकित्सकसँग सरोकार राख्ने कुरा, अब हामी कहाँ एउटा बिरामी, अघि मैले भनिरहेको थिएँ, बिरामी आइपुग्दाखेरि सबैभन्दा पहिले बिरामी औषधि पसलमा जाने, औषधि पसल अघि उहाँले भने जस्तो औषधि पसल पनि दर्ता गर्दाखेरि अर्को अब त्यहाँ नियम त छ, फार्माकोलोजी फार्मेसीमा डिप्लोमा या के गरेको हुनुपर्ने, तर अर्काको किनेर ल्याएर राखेको त मान्छेले चलाइरहने र त्यहाँ बसेको औषधि पसलले या तपाईँले अघि भने जस्तो पुर्खौली तरिकाले आफ्नो अनुभवको आधारमा औषधि दिएर या सिम्पल औषधि पसलले बिरामीलाई औषधि दिएर अनि रोग ठिक नभइसकेपछि
त्यस्ता क्लिनिकहरूले त टाउको दुखेको दबाईमा पेटको दबाई दिएर त पठाउनु स्वाभाविक हो नि त।
दिन सक्छ, त्यो स्वाभाविक हो।
अनि तपाईँहरूले, मैले भन्न खोजेको तपाईँहरूको यो नेपाल चिकित्सक सङ्घले यस्ता सबैहरूको यो जुन क्लिनिकहरू छन् तिनीहरूको पनि त एउटा तथ्याङ्क सङ्कलन गरेर तथ्याङ्क त राखेको छ होला नि त।
तर होइन, तर होइन होइन, हामीले त्यो तथ्याङ्क
अनि तपाईँहरूसँग के के, तपाईँहरूको यो संस्थामा के के उत्तरदायित्व हुन्छ, तपाईँहरू के के गर्न, तपाईँहरूको सीमा क्षेत्र के के छन्
होइन, हामी बेसिकली होइन, यो नेपाल चिकित्सक सङ्घ बेसिकली डक्टर्सहरूको मात्रै हो र हाम्रो
मात्रै हो? अनि त्यो क्लिनिकहरूमा काम गर्ने डक्टरहरूको चाहिँ हुन्छ हुन्न?
डक्टरको हो होइन, डक्टर हो, तर त्यो डक्टरकोमा बेच्दै गरेको औषधि पसलेको त हामी संस्था होइन नि।
त्यो पनि डक्टरै हो नि। अनि
त्यहाँ हामी कहाँ के
त्यो खोल्ने व्यक्ति चाहिँ डक्टरै हुन्छ होला नि त।
होइन, हुँदैन हुँदैन। औषधि पसल खोल्ने त तपाईँको फार्मेसीमा डिप्लोमा गर्ने मान्छेले खोल्ने हो बाई रुल, तर यहाँ त त्यो फार्मेसी गर्ने अर्कोसँग सर्टिफिकेट किनेर एकजना कमन मान्छेले औषधि पसल चलाएर हुन्छ। उनीहरूले कहिलेकाहीँ औषधि क्लिनिक चलाउनको लागि डक्टरलाई हायर गर्ने एउटा टाइम किन्ने त्यो आफ्नो पाटो छ, तर हामी उत्तरदायी छौँ हाम्रो डक्टरको विषयमा होइन। र मेरो कन्सर्नको विषय के हो भन्दाखेरि म पनि यसको विरोधी हो, कारण त्यसले गर्दाखेरि डाइरेक्टली इन्डाइरेक्टली हामीलाई असर परिरहेछ। कसरी असर परिरहेछ भने अघि मैले भने, मैले अघि त्यही कुरा निकालेको थिएँ। औषधि नेपाल मेडिकल एसोसिएसनमा दर्ता भए, नेपाल मेडिकल काउन्सिलमा दर्ता भएका डक्टरले लेखेको औषधि औषधि पसलले बेच्नु पर्यो। त्यो गर्दाखेरि बिरामी र डक्टरको रिलेसन पनि बिग्रिनु भएन। किन भन्दाखेरि टाइममा पेसेन्ट डक्टर कहाँ आउने भयो, डक्टरले सही डायग्नोसिस गर्ने भयो, सही उपचार औषधि दिने भयो, फार्मेसीबाट त्यो गर्नु पऱ्यो। र त्यही भएर मैले के अघि त्यो उठाउन अघि त्यो राख्न खोजिरहेको थिएँ भने विदेशमा जस्तो नेपालमा पनि ओभर the counter पाउने ड्रग,
तपाईँहरूसँग भएका समस्याहरू पनि तपाईँले डाक्टर पन्थी यहीँ हुनुहुन्छ, राख्न सक्नुहुन्छ।
हजुर हो, त्यही म यहाँ राख्दैछु।
उहाँले भोलि अनुगमन क्रममा भोलि उहाँले आफ्नो विभाग अन्तर्गत त्यो किसिमका काम कारबाही अगाडि बढाउन सक्नुहुन्छ, किनकि तपाईँले प्रत्यक्ष तपाईँभित्र भएका तपाईँहरूको सङ्घ संस्थाभित्र तपाईँका त स्वास्थ्य क्षेत्रमा भएका समस्याहरू तपाईँले उहाँसम्म तपाईँ राख्न सक्नुहुन्छ।
हो हजुर हो हो, म त्यही नै राख्दैछु।
खैर
मैले यो हामीसँग प्रत्यक्ष जोडिएको विषय छ, हामीसँग हामीले दिनरात भोगिरहेको कुरा हो। जस्तै हिजोको जमानामा डक्टरको सङ्ख्या कम थियो होला, डक्टरको सङ्ख्या कम हुँदाखेरि पहिले अब धामी झाँक्री गर्ने चलन थियो होला, या कोही अनुभवी मान्छे बाहिरबाट सिकेर आएको मान्छेले पनि गर्दाखेरि पनि ठिक भएको अवस्थाहरू थियो होला। तर आज परिस्थिति चेन्ज भयो। अघि तपाईँले भने जस्तो 62 63 पछि अथवा 46 सालपछि सबैभन्दा ज्यादा फड्को मारेको जस्तै मिडियाले अहिले मारेको छ भने सँगसँगै नेपालको स्वास्थ्य क्षेत्र पनि ठुलो फड्का मारेको अवस्था हो। किनभने हिजो र आजमा तपाईँले हिजो दूरदराजमा बिर्तामोडमा एपेन्डिसाइटिस भयो भने मान्छे कि त सिलगढी जानु पर्थ्यो, काठमाडौँ आउनु पर्थ्यो भनेदेखि आज बिर्तामोडमै अपरेसन गर्न सक्ने सक्षम हस्पिटल्सहरू खुलेको अवस्था छ। त्यस्तै गरिकन डक्टर्सको नम्बर्सको कुराहरू, क्वालिफाइड डक्टर्सहरू, क्वालिफाई के अरे मसिन्सहरू भित्रेको अवस्था छ। त्यो मेडिकल साइन्सले ठुलो फड्को मारेको अवस्था हो। तर त्यो गर्दा गर्दै पनि हामीले खोजेको उहाँ यहाँको प्रेजेन्ट भएकोले गर्दा हामीले यो अनुगमन गर्दै जाँदाखेरि ती क्लिनिकहरू जहाँ चाहिँ के भन्छ न त्यो जुन अथोराइज्ड पर्सन नभएको मान्छेहरूले औषधि बाँडिदिँदा, औषधि उपचार गरिदिँदा होइन, त्यहाँ गलत हुनसक्छ। डक्टरले पेट दुख्दाखेरि टाउको औषधि दिँदैन, उसले एउटा 20 वर्ष पढेर एमबिबिएस पढेर 3 वर्ष काम गरेर एमडी गरेर अनुभव गरेको मान्छेले त्यो गर्दै हामी एउटा औषधि लेख्दाखेरि 50वटा कुरा सोच्नुपर्छ, किनभने त्यसको कहाँ असर हुनसक्छ, कहाँ साइड इफेक्ट हुनसक्छ। तर एउटा औषधि पसलेले अथवा एउटा अनुभवको आधारमा बाउले यस्तो भएको थियो, छोराले त्यही दिँदा गर्दाखेरि दिन सक्छ।
म यी रोकेँ डाक्टर कार्की, म यी रोकेँ डाक्टर पन्थी, यो एउटा मापदण्ड हुन्छ होला नि त, कति क्षेत्र कति सीमा कति कति दूरीमा चाहिँ एउटा क्लिनिक खोल्ने, के के मापदण्ड, त्यो त कानुन अनुसार नै खोल्ने होला नि होइन?
निसन्देह नै पक्का पनि छ, पक्का पनि छ,
अनि त्यस पछाडि त त्यो एउटा कानुन अन्तर्गतै एउटा संस्था रह्यो, व्यक्ति रह्यो भने त यो समस्या आउँदैन नि। तपाईँहरूमा पनि समस्या भयो क्या, तपाईँहरूले चाहिँ नियमित रूपमा चुस्त दुरुस्त अनुगमन गरिदिनुहोस् त, तपाईँले चासो राखिदिनुहोस् त, त्यत्तिकै यो समस्या हल हुन देखिन्छ। तर हेर्दाखेरि जटिल तर निराकरणमा सामान्य रहेछ यो समस्या चाहिँ। तपाईँहरूको चासो कम भयो भन्न खोजेँ मैले।
निसन्देह नै यो अनुगमन निरन्तर हुनुपर्छ र अनुगमन गरिसकेपछि अनुगमनबाट उठेका सवाललाई एड्रेस पनि गरिनुपर्छ र अनुगमन जसरी यो विगत केही हप्तादेखि अनुगमन भएको छ त्यसले निरन्तरता पाउनुपर्छ, यसमा दुई मात्रै छैन। अब यो कुन ठाउँमा अनुगमनबाट उठेका समस्यालाई निराकरणतिर पनि लाग्नुपर्छ, यसमा निराकरण पक्का पनि, पक्का पनि,
अनुगमन मात्रै पनि भएन नि डाक्टर साहब, अनुगमनसँग उठेका समस्याका निराकरणलाई जुन कारवाहीको दायरामा ल्याउने सवाल छ नि, तपाईँले कारवाहीको दायरामा जसरी ल्याउनुहुन्छ नि, एउटा त्यसको चाहिँ गल्तीको आधारमा त्यसलाई दिएको उसको गल्तीको आधारमा दिएको उसको कारवाहीले नि धेरै समय चाहिँ त्यसको निराकरण गर्न सक्छ, धेरै कुराको अधिकांश सवाल त्यसले चाहिँ अन्त्य गर्न सक्छ।
पक्का पनि,
त्यो कारवाही चाहिँ फितलो भयो भन्छन् क्या यहाँ।
पक्का पनि। हामीले जति स्वास्थ्य संस्था हेऱ्यौँ अहिले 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 विगत केही दिनदेखिको सन्दर्भलाई जोड्दाखेरि जति स्वास्थ्य संस्था हेऱ्यौँ ती स्वास्थ्य संस्थामा भएका अनियमिततालाई हामीले त्यसलाई टिपेका छौँ र उहाँहरूलाई पत्र पनि दिएका छौँ। पत्र अनुसार चाहिँ यो यो चिज तपाईँहरूको भएन, यति दिनभित्र तपाईँले चाहिँ
तपाईँहरूको यो कारवाहीको क्रममा 35वटा झन्डै 35वटा क्लिनिकहरू समातिए अथवा स्वास्थ्य संस्थाहरू परे, तिनीहरूलाई कस्तो कस्तो कारवाही हुन्छ ल मलाई यहीँबाट तपाईँले प्रश्न पारिदिनुहोस् त।
तपाईँले गर्नु भएन भने हजुर हजुर उहाँहरूलाई कस्तो भने पहिलो कुरो दर्ता नगरिकन उहाँहरूले एउटा नगरिकन दर्ता नगरिकन सेवा सञ्चालन गर्नुभएकोलाई पहिले हामीले सिलबन्दी गऱ्यौँ।
दर्ता नगरेको संस्थालाई कस्तो कारवाही हुन्छ?
अब उहाँले दर्ता नगरिकन त्यो खोल्न पाउनुहुन्न, नम्बर एक। नम्बर दुई, जसले दर्ता गर्नुभयो नवीकरण गर्नु भएन, नवीकरण नगरिकन पनि पाउनुहुन्न, त्यसलाई पनि हामीले सिलबन्दी गऱ्यौँ। जुन जुन कुरा जुन जुन उहाँले स्वास्थ्य संस्था दर्ता गरे, पोलिक्लिनिक कुरा गरौँ अथवा कुनै पनि संस्थाको कुरा गरौँ, जुन जुन कुराको लागि उहाँले सेवा दिनको लागि चाहिँ यो माग गर्नुभएको छ, मैले यो यो दिन्छु भनेर उहाँले कमिटमेन्ट गर्नुभएको छ, त्यो भएन भने त्यो मापदण्ड नहुँदासम्म हामीले चाहिँ उहाँलाई यो सुचारू गर्न दिँदैनौँ। उहाँहरूलाई हामीले जानकारी गराएको छौँ, सचेत गराएको छौँ, पत्र काटेका छौँ, उहाँहरूले पत्र लिएर आउनुहुन्छ।
होइन, मैले डाक्टर साहब यो अल्टिमेटम दिएर मात्रै समस्याको हल हुँदैन। आज तपाईँले अल्टिमेटम दिनुहुन्छ, 4-5 महिनापछि उसले खोल्छ, उसको त्यो व्यवसाय फेरि प्रारम्भ हुन्छ होइन?
होइन होइन, हामीले पत्र दिएका छौँ, पत्र उहाँ आउनुहुन्छ, आइसकेपछि हामीले फेरि फलो
उसलाई आर्थिक रूपमा कति कारवाही हुन्छ र जेल चलानसम्मको उसलाई कारवाही हुन्छ कि हुन्न, त्यो किसिमको सजाय हुन्छ कि हुन्न, कानुनमा के छ व्यवस्था भन्न खोजेँ मैले।
नियमअनुसार नै छ। अब जो जस्तै अब अनधिकृत डाक्टर, यहाँ डाक्टर साहबले कुरा गर्नु, जो डाक्टर छैन, डाक्टर उहाँले चिकित्सकको हैसियतले सेवा दिइरहेको छ भने उसलाई जेल पनि हुनसक्छ।
मलाई त्यो नियममा अलिकति प्रस्टाइदिनुहोस् न।
अब दर्ता नगरिकन कुनै पनि संस्था दर्ता नगरिकन दर्ता गरिरहेको छ भने त्यो दर्ता खारेज हुनसक्छ, उसलाई पनि नियमअनुसार कारवाही हुन्छ। त्यो त थुप्रै छ नि। तर त्यसलाई चाहिँ अब हामीले उनीहरूलाई उहाँहरूलाई जसरी कारवाहीको दायराभित्र ल्याएको छौँ, उहाँहरूलाई अन्तिम किनार नलाएसम्म हामी छोड्दैनौँ। नियम छ, कानुन छ, उहाँ त्यो नियम कानुनलाई टेकेर उहाँहरूलाई हामीले कारवाहीको दायरामा ल्याउँछौँ।
तपाईँहरूले पञ्चशील आयुर्वेद सेन्टरले बिना इजाजत बिरामी जाँच गरेको पाइयो भनेर कारवाही गर्नुभएको छैन?
हजुर, हामीले
युनिभर्सल डेन्टल क्लिनिक बन्दीपुर, त्यसै गरी तपाईँहरूले थुप्रै यो झन्डै एक दर्जनभन्दा बढीको नाम छ उल्लेख, मैले यो त उदाहरणको रूपमा मात्रै प्रस्तुत गरेको हुँ। यिनीहरूले अबको 3-4 हप्तामा फेरि पनि यो संस्था खोलेर कुनै पनि बिरामीको चेक जाँच गर्न पाउँछन् कि पाउँदैनन्?
उहाँहरूले त्यो संस्था खोल्दाखेरि जुन जुन किसिमले इजाजत लिनुभएको छ त्योभन्दा बाहिर जानलाई कि थप इजाजत लिनु पऱ्यो, स्वीकृति लिनु पऱ्यो, होइन भने त्योभन्दा बाहिर गएर उहाँहरूले खोल्न पाउन्न, त्योभन्दा बाहिर गएर खोल्न पाइयो भने बन्द हुन्छ, उहाँहरूलाई कारवाही हुन्छ,
खोलेको पाइयो भने तपाईँहरूको निगरानी निरन्तर त्यहाँ हुन्छ।
निरन्तर हुन्छ। हामीले उहाँहरूलाई पत्र काटेका छौँ, उहाँहरू हामीसँग सम्पर्क गर्नुहुन्छ, हामी छोड्दैनौँ।
डाक्टर कार्की, डाक्टर पन्थीको भनाइमा तपाईँ कति विश्वस्त हुनुहुन्छ?
हजुर, विश्वास त अब यस्तो छ, अब यसलाई त हामीले पनि अब हेर्नु पर्यो होइन। अब हाम्रो पनि के छ भने अब जे कुरालाई पनि विश्वास नगर्ने गरेर पनि सल्युसन त आउँदैन। यदि कमिटमेन्ट उहाँले गरेको चिजलाई हामीले पनि मोनिटरिङ गर्नुपर्छ होइन। त हिजोको दिनमा चाहिँ यो भएको थिएन होइन। त्यसले गर्दाखेरि नै आज यो सबै यसको वास्तवमा भन्यो भने यसमा सेवा दिने डक्टर्सहरू, बिरामीहरू, बिरामीको मान्छेहरू सबै मार्कामा परेका छन्। नितान्त एउटा बिचौलिया जस्तो कुराले गर्दाखेरि हो होइन। अब भनौँ न, एउटा सिम्पल म एउटा फिजिसियन हो, मैले एकजनालाई ग्यास्ट्रिकको भनौँ न, अब त विभिन्न कम्पनीको विभिन्न नामबाट औषधि आउँछ, एकछिनलाई भनौँ नेक्स्ट प्रो भनेर लेखेँ, त्यहाँ कस्तो मान्छे छ भने औषधि को ज्ञानै नभएको मान्छे र एन अगाडि मिल्यो भनेर नेक्सिटो भन्ने देला, जुन डिप्रेसनमा खाने औषधि हुनसक्छ,
त्यो चाहिँ दबाई बेच्ने पसलेले त्यो किसिमको गल्ती गरिदिन सक्छ।
गरिदिन सक्छ यदि त्यसमा उसको नलेज नभएको व्यक्ति त्यहाँ छ भने। जबकि त्यहाँ नियम के छ भने डिप्लोमा इन फार्मेसी गरेको व्यक्ति हुनुपर्छ भने फार्मेसी पढेको मान्छे छ भने त
डाक्टर साहब, तपाईँले त्यो पसलेहरूलाई पनि निगरानीमा राख्न सक्नुहुन्छ होइन?
सकिन्छ, सकिन्छ,
अनुगमनको दायरामा त अहिलेको यो अनुगमनमा ती पसलेहरू पनि पर्छन् होइन?
पसलले पनि पर्छन्।
पर्छन्। त्यस कारणले गर्दाखेरि मैले त्यही भन्न खोजेको कि हिजो त्यो मोनिटरिङ भइदिएको भए आज मैले जे औषधि लेखेको त्यो बिरामीले पाउँथ्यो, ठिक हुन्थ्यो। एकजना बिचको गलत व्यक्ति जसको मोनिटरिङ सर्भेलेन्सहरूको कमीले गर्दाखेरि त्यहाँ गलत व्यक्ति त्यहाँ उभिएको कारणले औषधि बेच्ने ठाउँमा जसलाई त्यो विषयवस्तुगतको नलेज नभएको व्यक्तिले गर्दाखेरि उसले एउटा एन अगाडि पढेर यो गर, यो हुनसक्छ त्यो हुनसक्छ, अड्कलबाजीमा भएकै औषधि यी त्यसरी दिँदाखेरि भएको प्रत्यक्ष विभिन्न घटनाहरू हामीसँग प्रत्यक्ष छ, किन मैसँग जोडिएको छ।
खैर, आज हामीले एकजना बिरामीलाई वीर हस्पिटलबाट ल्याउन खोजेका थियौँ। खैर, त्यो हामीले प्रयास सफल हुन सकेन। त्यो पनि हामीले समावेश गरेर कुनै दिन छलफल गरौँला, किनकि वास्तविकता त्यहाँबाट पनि आउँछ।
गरौँला, म वीर हस्पिटलमै काम गर्छु होइन, त्यस कारणले गर्दाखेरि अब वीर हस्पिटलमा
वीर हस्पिटलभित्रको समस्या पनि हामीलाई जगजाहेर छ।
हो
तपाईँ बिरामी भएर त्यहाँ जानुभयो भने तपाईँलाई अर्को थप दुई चारवटा रोग लाग्ने सम्भावना छ। त्यहाँको अवस्था हेऱ्यो भने, त्यहाँको फोहोर, त्यहाँको चाहिँ अन्य अव्यवस्था हेर्ने हो भने वीर हस्पिटल उपचार गर्ने ठाउँ हो कि कुनै डम्पिङ साइट हो भन्ने देखिन्छ।
ठिक छ, त्यो विषयमा फेरि प्रवेश गरौँला होइन, त्यसमा पनि गरौँला, म पनि त्यही काम गर्छु।
आउला, त्यो आउला, किनकि बिरामी र त्यहाँको चाहिँ त्यहाँको समस्या अर्को बिरामी छ।
हो हो,
डाक्टर साहब,
मलाई चाहिँ अलिकति यो डिस्कसनमा अलिकति केही कुरा थप्न कहाँनिर मन लाग्यो भने हामी हाम्रो नेपालको जुन संविधान होइन, हाम्रो गाइडेड गरेको जुन सिद्धान्तमा अनुसार स्वास्थ्य मौलिक अधिकार हो होइन। अनि त्यो मौलिक अधिकार भनिसकेपछि स्वास्थ्यको दायित्व राज्यबाट लिनुपर्छ, एक नम्बर कुरा यहाँनिर है। प्रस्तावनामै हाम्रो अलिकति इरर छ कि भन्ने मलाई लाग्छ। अनि त्यसपछि हामी प्राइभेट अर्गनाइजेसनहरू एकदम यो ग्लोबलाइजेसनले छोयो भन्दै प्राइभेट अर्गनाइजेसनहरू उदार अर्थतन्त्रको कारणले गर्दा धेरै प्राइभेट अर्गनाइजेसनहरू गइरहेका छन्। प्राइभेट अर्गनाइजेसनको एउटा मोटिभ के हुन्छ भने नाफामुखी अर्गनाइजेसनहरू हुन्छन्। अनि हेल्थ के भइरहेछ भने किनबेच भइरहेछ। हेर्नुहोस्, मान्छेले खरिद गरेर होइन, त्यस त्यही सुन्नु न एकछिन, let me finish होइन।
र पक्कै पनि तपाईँ अहिले डाक्टर गोविन्द केसीको अनसनको एउटा उदाहरण त्यो पनि हो।
त्यसमा किनबेच भइरहेछ, त्यो किनबेच भइसकेपछि किनबेचका सिलसिलामा यस्ता कुराहरू आउनु स्वाभाविक हो। हेर्नुहोस्, म त्यो अस्वाभाविक ठान्दिनँ, मोनिटरिङ हुनुपर्छ, त्यो एकदम सकारात्मक पक्ष हो, सधैँ हुनुपर्छ होइन। तर कुरा कहाँनिर छ भने नि, हाम्रो पर्चेसिङ क्यापासिटी नै छैन हाम्रो पब्लिकहरूको, अधिकांश पब्लिकहरूको पर्चेसिङ क्यापासिटी छैन। पर्चेसिङ क्यापासिटी नभएपछि प्राइभेट अर्गनाइजेसनहरू खोले, प्राइभेट अर्गनाइजेसनहरू सस्टेन गर्न सक्दैन, अनि यी किसिमका समस्याहरू आउनु स्वाभाविक हो। हेर्नुहोस्, यसलाई निराकरण गर्नको लागि हामीले जुन हाम्रो संविधान छ नि, संविधानलाई कि त म अहिले शङ्करापुर हस्पिटलको मेडिकल डिरेक्टर छु, मैले चाहिँ नेपाल सरकार स्वास्थ्य मन्त्रालयसँग मिलेर काम पनि गरिरहेको छु।
डाक्टर साहब, तपाईँ कुन संस्थामा कार्यरत हुनुहुन्छ अहिले?
हेर्नुहोस्, जस्तो निःशुल्क डेलिभरी जोरपाटीमा छ, काठमाडौँको जोरपाटीमा।
तपाईँको हस्पिटल कहाँ छ? जोरपाटीमा छ है।
हजुर, जस्तो
तपाईँले मैले भन्न खोजेको तपाईँको हस्पिटल र वीर हस्पिटलको बिचमा तुलना गर्यो भने हामी होइन, मैले भन्न खोजेको
होइन, त्यो तुलना किनभने कस्तो हुन्छ भने तुलना किनभने सरकारी सरकारी हस्पिटल बिच तुलना हुन्छ, प्राइभेट प्राइभेट बिच तुलना हुन्छ, सर्भिस सर्भिस बिच तुलना हुन्छ, कतिपय कुरा अतुलनीय हुन्छ, हेर्नु तुलना गर्न मिल्दैन यहाँनिर है। म के कुरा गर्छु भने सरकारी हस्पिटल पुरै सरकारी फन्डेड हस्पिटल हो होइन, अब त्यहाँको व्यवस्था सरकारले गर्छ। हामी चाहिँ नि के छ भने पेसेन्टसँग पैसा पनि लिन्छौँ होइन, सर्भिसेस दिन्छौँ। जस्तो अघि म क्लियर गर्छु, सुन्नु सबै कुराको क्लियर।
म रोकेँ। तपाईँको हस्पिटलको नाम के भन्नुहोस् त?
शङ्करापुर हस्पिटल जोरपाटी,
जोरपाटी। तपाईँ वीर हस्पिटल।
हजुर
अब यी दुई हस्पिटलमा मैले तुलना गर्न खोजेको, वीर हस्पिटल दिने सुविधा यो राज्यबाट हुन्छ होइन, तपाईँहरूको चाहिँ निजीबाट हुन्छ।
निजीबाट। हजुर,
तपाईँहरूको हस्पिटलमा सबै सुविधा छैन, तपाईँकोमा पनि छ,
छ।
हामी कहाँ सबै सुविधा छैन, त्यो
प्राय वीर हस्पिटलभन्दा अलिक कम होला, तर तपाईँहरूकोमा अलिक राम्रो हुन्छ, तपाईँहरूको अलिक कम छ भन्छ जनताले।
कम होला। हजुर,
होइन, यो कुरालाई के बुझ्नुपर्छ भने यो पनि फेरि अर्को गलत भ्रम छ है। किनभनेदेखि तपाईँको नेपालको सबैभन्दा ठुलो हस्पिटल, पुरानो बुढो हस्पिटल र टर्सरी सेन्टर हो। अघि तपाईँले भने जस्तो होइन, म होइन
मैले भन्न खोजेँ साँच्चै नै बुढो भयो वीर हस्पिटल र काम गर्ने मानिसहरूको मानसिकता नै साँच्चै बुढो भयो भन्ने सवाल पनि उठाइदिन खोजेको आज यहाँ।
ट्रिटमेन्टको होइन, मैले सिम्पल के भन्छु भने तपाईँले भनेको कुरालाई सत्य कुरालाई म सत्य भन्छु, गलतलाई गलत भन्छु। फोहोरहरूको कुराहरूमा हो, प्राइभेट सेक्टरको जतिको फोहोर के अरे सफा हाम्रो हस्पिटल नहोला, तर सर्भिसको विषयमा कुरा गर्नुहुन्छ भने त्यहाँको दक्ष जुन चिकित्सकहरू, त्यहाँ भएका उपकरण र हामीले दिने फेसिलिटीको कुरामा कम्पेयर गर्नुहुन्छ भनेदेखि हामी उत्कृष्ट छौँ, होइन?
तर डाक्टर साहब, म तपाईँको हस्पिटलमा एक हप्ता अगाडि पुगेको थिएँ एउटा बिरामीलाई हेर्नको लागि, तर त्यहाँ बिरामीको त्यो गन्धले गर्दाखेरि त्यो बिरामी झन् बिरामी हुने अवस्था देखियो।
होइन, मैले अघि भने नि,
तपाईँको एउटा वार्डमा बसेको बिरामीको जुन अवस्था छ त्यहाँको गन्धले, त्यहाँको फोहोरले गर्दाखेरि त्यो थप बिरामी र अर्को रोग लाग्ने उसलाई त्यहाँ त्रास दियो।
होइन यस्तो होइन, म स्वीकार्छु, मैले भने नि गलतलाई गलत सलाई सही म भन्छु।
तपाईँ यसलाई कतिको स्वीकार हुन्छ?
फोहोरमा कुराहरूमा हामी प्राइभेट सेक्टरको एकदमै त्यो सफा हस्पिटल बराबर छ म भन्दिनँ, किनभने त्यो देखिने कुरा हो। तर मेरो भनाइ कुरा के हो भने जसरी प्राइभेट सेक्टरको सर्टेन कन्सट्रेन्ट्सहरू छ, उनीहरूको पनि आफ्नो केही डिफिकल्टिज पोइन्ट्सहरू भने जस्तो यो सरकारी हस्पिटल्सहरूको पनि सर्टेन डिफिकल्ट पोइन्ट्सहरू छ, त्यहाँ हुने चाहिँ सर्टेन कारणहरू पनि हुन्छन्, होइन?
त्यो पनि राजनीतिक अस्थिरताको कारणले गर्दा तपाईँहरूलाई त्यो भन्न सक्नुहुन्छ, तर तपाईँले इच्छा शक्ति भयो भने त्यसलाई पनि तपाईँहरू सुधार गर्न सक्नुहुन्छ।
हो,
डाक्टर साहब, तपाईँहरूको अनुगमन उहाँहरूमाथि हुन्छ कि हुन्न?
हुन्छ, सरकारी अस्पतालमाथि पनि हुन्छ। यो प्राइभेटलाई मात्रै नेपाल सरकार स्वास्थ्य मन्त्रालय टार्गेट गरेको होइन, सबै संस्था, सरकारी अस्पताल, जिल्ला अस्पताल, यो त वीर अस्पताल टिचिङ त टर्सरी लेभलको अस्पताल हो, अनुगमन हुन्छ। त्यहाँ भएका कमी कमजोरीलाई अनलाइन काम हुन्छ।
तपाईँ कति समय अगाडि वीर हस्पिटल पुग्नु भएको थियो डाक्टर साहब?
म आफै एउटा अनुगमनको हैसियतले गएको छैन, तर वीर अस्पताल चाहिँ सरकारको
होइन, व्यक्तिको हिसाबमा स्वास्थ्य उपचार गर्नुहोस् अथवा कसैलाई कसै आफन्तको उपचारको लागि
धेरै पटक गएको छु। वीर अस्पताल भनेको नेपालको
त्यहाँको अवस्था तपाईँले नर्विक अस्पताल र वीर हस्पिटलको बिचमा तपाईँले अब तुलना गर्दाखेरि के फरक त पाउनुहुन्छ? मैले केही भन्नै पर्दैन यसमा।
होइन, यसमा डाक्टर साहबले पनि भनिसक्नुभयो, कार्की डाक्टर साहबले, वीर अस्पताल भनेको नेपालको पहिलो अस्पतालको नाम लिँदाखेरि वीर अस्पतालको नाम लिइन्छ।
राज्यको सबभन्दा बढी लगानी भएको हस्पिटल पनि हो, तर सबभन्दा कम स्वास्थ्य सेवा दिने हस्पिटल पनि हो।
सबभन्दा बढी लगानी र टर्सरी लेभलको असाध्यै सबै किसिमको।
त्यो होइन होला, त्यो होइन होला, त्यो किनभने म पनि प्राइभेटमा काम गरिरहेको छु, म let me speak होइन।
होइन होइन कम होइन, यस्तो होइन
त्यो किनभने त्यो कुनै पनि प्राइभेट हस्पिटल र सरकारी हस्पिटलको तुलना हुन सक्दैन, एक नम्बर कुरा।
मैले
दोस्रो कुरा सुन्नु, सर्भिसेसको कुरा हुन्छ नि,
अब यसमा म प्रश्न
होइन, मैले एउटा कुरा यहाँ के थप्नुपर्छ भने होइन, सबैभन्दा लामो अर्को कुरा तपाईँले के बुझ्नुपर्छ भने नर्विकमा भन्नुभयो, नर्विकमा जाने पेसेन्ट र वीरमा जाने पेसेन्ट कुन क्याटेगोरीको हुन्छ त्यो हेर्नु जरुरी छ।
सर्भिसेसको कुरा सबभन्दा बढी लाभान्वित वीर हस्पिटलबाटै हो। हेर्नुहोस्, किनभने डाटै हेर्दा हुन्छ।
कमोडमा आउँदै गर्दाखेरि कमोडै नदेखेको मान्छे वीर हस्पिटलमा तपाईँको टोइलेटमा जाँदाखेरि कमोडमाथि दुईवटा खुट्टा टेकेर टेक्नुपर्ने र टोइलेट गर्दै गर्दाखेरिको बिरामी, फोहोर लगेर अब कहाँ फ्याँक्ने भन्ने कुरा थाहा नपाएका बिरामीहरू, होइन होइन हस्पिटलको दायित्व पर्छ होइन।
त्यो चाहिँ हस्पिटलभित्रको दायित्व पर्दैन त्यसलाई, होइन, त्यसलाई व्यवस्थित गर्नको लागि।
एउटा कुरा होइन, तपाईँले के बुझ्नुपर्छ भने तपाईँले वीर हस्पिटलमा आउने जुन मास छ त्यो मासले गर्ने एउटा एक किसिमको होइन, वीरको आफ्नो मैले त्यसलाई ढाकछोप गर्न खोजेको होइन, वीरले गर्नुपर्ने दायित्व गर्नुपर्छ त्यो ठाउँमा छ, तर त्यहाँ आउने जुन क्याटेगोरी अफ पेसेन्ट छ नि र नर्विकमा जाने क्याटेगोरी अथवा कुनै प्राइभेट सेक्टरमा जाने क्याटेगोरीमा पनि डिफ्रेन्सेसले पनि कतिवटा चिजहरू तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्न।
डाक्टर साहब, नर्भिकको डक्टर र तपाईँ डाक्टर कार्कीको सर्टिफिकेट एउटै होइन?
एउटै हो होइन।
डेफिनेटली सबै मगा सुन्नु न, मगा
ट्रिटमेन्टमा मैले कुरा गरेँ, हामीले ट्रिटमेन्टमा कुरा गरेको छैनौँ नि, हामीले त सरसफाइको कुरा गऱ्यौँ
होइन, मगा वीर हस्पिटलकै डाक्टरले काम गर्ने हो, मगा प्राइभेटमा वीर हस्पिटलकै डाक्टरले काम गर्ने हो कि।
होइन। वीर हस्पिटल हो होइन,
हो, तपाईँ कहाँ पुगेको डक्टर एबिसी र वीर हस्पिटलमा काम गर्ने त्यो अर्को एबिसीको
तर कुरा के भने डाक्टर सेम काम गर्छ उसले,
होइन
सेम काम।
डाक्टरले त्यहाँ गल्ती केही पनि गर्दैन, सबै बराबर काम गर्ने। वीर
त्यसो
डाक्टर हामीले
हस्पिटलमा जे काम गर्छ त्यहाँ
तपाईँहरूको भनाइ
उपचारमा त
पनि त्यही
चाहिँ व्यवस्थापनमा समस्या हो।
हामीले अघि के भर्खरै के भन्यो भने उपचार हो एक्ज्याक्टली अघि हामीले के भन्यो भने अघि नै भन्यौँ नि डक्टर्स
एक्ज्याक्टली।
मैले यही निष्कर्ष निकाल्न खोजेको।
हो।
अब व्यवस्थापनलाई, त्यहाँको व्यवस्थापनलाई चुस्त दुरुस्त गर्ने काम त तपाईँको विभागको पनि हो नि डाक्टर पन्थी।
पक्का विभाग पनि हो, मन्त्रालय पनि हो, सबै एउटा
अनि अब के गर्नुहुन्छ? मैले त एउटा उदाहरणको रूपमा वीर हस्पिटलमा मैले लिएको मात्रै हो।
सरकारी अस्पताल टर्सरी लेभलको एकदमै यो सेवाको किसिमले हेर्दाखेरि उत्कृष्ट लेभलको अस्पताल त्यो दुई मात्रै छैन, तर व्यवस्थापकीय पक्षमा केही कमजोर छ। त्यसलाई विगतभन्दा धेरै अब मैले वीर हस्पिटलको एकदमै सपोर्ट गरेँ होइन कि विगतभन्दा व्यवस्थापन पक्ष पनि सुधार हुँदै आएको छ र यो सुधार हुने क्रम छ। र यो स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सेवा विभाग, अझ स्वास्थ्य सेवा विभागको त वीर हस्पिटलसित एउटा कार्यगत एकता नै छ। यो विपन्न नागरिकका धेरै कार्यक्रमहरू धेरै धेरै जस्तै क्यान्सर, मुटुका, डायलिसिसका, मृगौलाका कुराहरू अनि हेड इन्जुरी, स्पाइन इन्जुरी स्वास्थ्य विभागले जुन यो विपन्न नागरिकको लागि सञ्चालन गरेको कार्यक्रम यावत कार्यक्रम वीर हस्पिटलले नै जिम्मा लिएर गरिरहेछ। वीर हस्पिटल असाध्यै नजिकको सहकार्य भएको हुनाले विगतलाई हेर्दाखेरि त व्यवस्थापन सुधार आएको छ, तर
मैले अघि सबै प्रसङ्ग उठाउनु कारण चाहिँ तपाईँको स्वास्थ्य मन्त्रीले के भन्नुभएको छ भने वीर हस्पिटललाई म उहाँले चाहिँ ग्रान्डी र नर्भिकसँगको अब त्यो किसिमको सुविधा, त्यो किसिमको चाहिँ व्यवस्थापन गर्छु भनेर उहाँले एक ठाउँ भाषण गर्नुभएको थियो।
यतिले
अब त्यसको प्रारम्भ कहिले होला भनेर मैले तपाईँसँग सोध्न खोजेँ।
त्यो सोचाइ असाध्यै राम्रो हो र सेवाको किसिमले हेर्दाखेरि सेवा प्रदायक संस्थाको किसिमले हेर्दाखेरि अहिले ग्रान्डीको पनि नाम लिनुभयो, नर्वेको नाम लिनुभयो, त्योभन्दा कम छैन। तर म्यानेजमेन्ट पाटो चाहिँ अलिकति विक छ। अब आशा गरौँ केही समयमा मन्त्रीज्यूले पनि यसमा अलिकति चासो दिनुभएको छ, हामी पनि यसमा पोजिटिभ छौँ र म्यानेजमेन्टले पनि यसमा सुधार, मैले यहाँलाई निवेदन गरिसकेँ, विगतभन्दा सुधार भएको छ। जस्तै हस्पिटल वेस्ट म्यानेजमेन्ट हेर्दाखेरि त्यसैलाई नै एउटा रिसाइकल गरेर अगाडि बढेको अवस्था छ। यो एउटा मोडेलको रूपमा पनि आइरहेछ। आशा गरौँ राम्रो हुन्छ, तर सेवाको हिसाबमा कुनै कम छैन।
डाक्टर साहब, मैले अन्यथा नलिनु होला, मैले त्यहाँको विषय प्रसङ्ग उठाएको मात्र हुँ। तपाईँ चिकित्सक सङ्घको महासचिव हुनुहुन्छ, त्यो विषयमा तपाईँले आवाज उठाउनु पर्छ पर्दैन?
हजुर पर्छ, हामीले उठाइरहेछौँ होइन होइन तपाईँले थाहा पाउनु भएको छैन होला, तर हामीले यो धेरै समयदेखि यो व्यवस्थापनहरूका कुराहरूमा माग उठाएका छौँ र उठाएको कारणले गर्दाखेरि पनि भएका केही चेन्जेसहरू पनि आउने हुन्।
अनि खोइ त आवाज उठाएको, अब प्रसङ्ग यहाँ पनि छ। अनि
तर हामी डक्टर्सहरू र डक्टर सरकार डाइरेक्टली त्यो हस्पिटलसँग राख्ने भएको कारणले गर्दाखेरि हामी त बिरामी त आउँछन् जान्छन्, तर हामी त 24 घन्टा बस्ने ठाउँ नै हस्पिटल हो र त्यसको लागि हामीले आवाज नउठाउने कुरै छैन है। र वीरको हकमा कुरा गर्दाखेरि अब हामीले हाम्रो दायित्व एज अ डक्टर्स दिने फेसिलिटिजहरूमा काहीँ कमी कमजोरी छैन। अब व्यवस्थापनको कुराहरूमा सर्टन पार्ट उहाँले भने जस्तो अब मन्त्रालयको फन्डिङका कुराहरू कतिवटा चिज फन्ड, जस्तै वीर हस्पिटलले फ्रीमा खाना पनि दिन्छ, फ्रीमा बेड पनि दिन्छ, हामी पैसा लिँदैनौँ, कतिवटा सर्जरिजको पैसा हुँदैन, अरू लिने कतिवटा चिजहरूमा न्यूनहरू हुन्छ र हाम्रो रिसोर्सेस हरेक चिजको लागि रिसोर्सेस चाहिन्छ। एन्ड अफ the day कुरा गरेर रिसोर्सेसमा जान्छ र कुरा रिसोर्सेसमा जाँदाखेरि फेरि मन्त्रालय र के भन्छ हस्पिटलको कुराहरू आउँछ। किनभने विदाउट रिसोर्सेस तपाईँले मलाई यो ठाउँलाई यस्तो बना भनेर भन्नुभयो, मलाई यहाँ राखिदिनु भयो, मैले बनाउन सक्ने कुराहरू आउँदैन। त्यस कारण यसको लागि हामीले जहिले पनि के भनेको छ भने बजेटको कुरा अघि नै हामीले कुरा गरिरहेको थियौँ।
मैले त्यो त भनिसकेँ, 62-63को जनआन्दोलन पछाडि आएका कुनै पनि बजेटमा स्वास्थ्यमा हेलचेक्राइ गरिएको छ भनेर त आइसकेको तथ्याङ्क पनि छ।
स्वास्थ्य होइन बजेट कति छ, होइन बजेट कति छ, कति बजेट हो एक्ज्याक्टली तपाईँ संविधानमा चाहिँ अघि ढकालले भने जस्तो दायित्व सरकारको जब संविधानमा लेख्दै गर्दा जाँदाखेरि फ्रीमा त सबै जनताले पाउनुपर्ने भन्ने कुरा हो भने अनि एउटा स्वास्थ्यलाई चाहिँ लगेर बजेट तपाईँ 4% लगभगमा या कति हो उहाँलाई थाहा होला दिने, त्यो पनि पैसा लगभग सबै खर्च हुन नसक्ने होइन, त्यो अवस्थामा त आएर त भएन नि।
सीमित गरिदिने। अनि
सो दायित्व राज्यको हो होइन, इन्भेस्टमेन्ट गर्यो भनेदेखि हाम्रो चाहना के हो भनेदेखि किन वीर हस्पिटल मात्रै एउटा, वीर हस्पिटल जस्तो दुई चारवटा अरू हस्पिटल जन्माउनु पऱ्यो जहाँ चाहिँ एकदम एक्सलेन्ट सर्भिसेस र अत्याधुनिक उपकरण
यहाँ त कति समस्या छ भन्दाखेरि विदेश विकसित देशहरूमा चाहिँ सरकारी अस्पतालमा बढी विश्वास, प्राइभेटमा आशंका। यहाँ चाहिँ सरकारीमा आशंका, प्राइभेटमा चाहिँ विश्वास, यस्तो समस्या चाहिँ पक्कै पनि छ होला नि। तपाईँ मान्नुहुन्छ मान्नुहुन्न?
छ, डेफिनेटली छ, मान्छु छ, त्यो किन नहुनेछ?
यो समस्या कहिलेसम्म रहन्छ डाक्टर साहब?
अब मैले त अघि नै भने त, मैले के कुरामा उजागर गरिरहेको छु भने हामीमा जबसम्म हाम्रो सरकारले होइन हेल्थ इन्सुरेन्सको पोलिसी लागू गर्दैन, हेल्थ भने फ्री हुनुपर्छ क्या, त्यो भए झगडै हुँदैन कहिले पनि। अब मलाई उपचार गर्नलाई, मेरो आएको बिरामीलाई उपचार गर्नलाई मैले जाँच्नु पऱ्यो, इन्भेस्टिगेसन पठाउनु पऱ्यो, त्यसपछि इन्भेस्टिगेसन रिपोर्ट आउनु पऱ्यो, त्यसपछि औषधि लेख्ने कुरा छ नि, त्यो एउटा सिस्टम छ नि, त्यो सिस्टममा नगएको किन डाइरेक्ट औषधि पसलमा पर्चेज गर्न जान्छ? They don't have money. के कमोडिटी छ त हेल्थ त किनिरहनु पऱ्यो कुरा। शिक्षामा पनि त्यही हो। हेर्नुहोस्, यो अन्त्य नभएसम्म एक किसिमका बहसहरू भइरहन्छन्। हेर्नुहोस्, मेन कुरा के छ भन्दाखेरि हाम्रा जनसङ्ख्या कति छ, हाम्रो राष्ट्रिय योजना आयोग छ, योजना आयोगले यो योजना बनाउनुपर्छ। अनि हामी जस्तो ग्रान्टीको कुरा गर्नुभएको थियो नि, ग्रान्टी कुनै ठुलो हस्पिटल होइन, हेर्नुहोस् हाम्रै म्यान पावरहरू जाने हुन् त्यहाँ, यी वीर हस्पिटलबाट पढाइ म्यान पावर, टिचिङबाट पढाइ म्यान पावरहरू जाने हुन् त्यहाँ। त्यस कारणले गर्दाखेरि राज्यले त्यो सेवा, त्यो लेभलको सेवा भएको हस्पिटल देशभरि सातवटा प्रदेश छ, सातवटा प्रदेशमा हुनु पऱ्यो। त्यहाँ मेडिकल एडुकेसनको प्रोग्रामहरू छन् होइन, ती पढेका कुराहरू छन्। त्यस कारणले गर्दाखेरि यसलाई हामीले जस्तो जबसम्म हामी यो किनबेचको
तपाईँले सुन्नुभएको छ होला नि, एकजना रोल्पाको महिलाले उपचार गरिसकेपछि आएको बिलको रकम देखेर होइन, मैले यी काठमाडौँमै उहाँले झ्यालबाट हाम फालेर आत्महत्या गरेको।
ए होइन, त्यो रोल्पामा पनि घटिया छन्। म कहाँ दिनका दिन बिहान म बिहान हस्ताक्षर गरेर आएको छु सर, म मेरै हस्पिटलमा हस्ताक्षर गरेर आएको छु सर, तिर्न सक्दिनँ भनेपछि होइन त्यो प्रब्लम धेरै छ। हेर्नुहोस्, बिरामी डिस्चार्ज चाँडो माग्छ किन भन्दाखेरि पर्चेसिङ क्यापासिटी छैन, अक्सिजनको पैसा तिर्न सक्दैन होइन, राज्यलाई ट्याक्स बुझा हुन्छ चुरोट खाएर, त्यो ट्याक्सको दिएको छैन। त्यस कारणले यो कुराहरू पछि पनि आउला। यो किन जनताले कहाँ कहाँनिर सेवा पाएको, जनताले त केही पनि पाएका छैनन्, लोकतन्त्र आयो भने पाएका छैनन्, 47 दिन अहिलेसम्म केही पनि पाएका छैनन् कि त्यो नेताहरूले मात्र पाएका हुन् कि। त्यस कारणले गर्दाखेरि यो जुन प्रस्तावना छन्, जुन हामी त्यो पोलिसीमै इरर छ कि, हाम्रो पोलिसीमा इरर भएको कारणले तल यो खिचमिच भइरहन्छ। किनभने अब प्राइभेट अर्गनाइजेसन खोलेको छ, प्राइभेट अर्गनाइजेसन काम के हो? नाफामुखी अर्गनाइजेसन हो। उनीहरूले राम्रो तवरले कमाउन सक्छ, कमाउँछ, कमाएन भने त दायाँ बायाँ गरेर खोज्छ नि।
त्यो त स्वास्थ्य क्षेत्र हुने, स्वास्थ्य क्षेत्रमा चिकित्सक होस् अथवा हस्पिटल खोल्दा होस्, त्योसँग पैसा छ, त्यो त्यसले लगानी गर्न सक्छ, त्यो चिकित्सक हुन्छ, त्यो डक्टर हुन्छ, नभएको त
हो, त्यस कारण हो एक्ज्याक्टली यहाँ त्यो क्वेसन हो सक्छ होइन, त्यो
होइन, तर
अरू मैले त्यो भन्ने
त्यसमा
राज्यले पनि त्यो खोल्ने
त्यो किसिमको छ।
होइन
संस्थाहरूलाई कसरी फ्रेन्डली बनाउने या इन्करेजमेन्ट गर्नको लागि ट्याक्समा हेर्ने हो कि होइन?
होइन, किनभने त्यही मेकानिजम जस्तो म एक्जाम्पल दिन्छु, मेरो हस्पिटल ग्रामीण एरियामा छ, प्राइभेट हस्पिटल ग्रामीण एरियामा छ, म सरकारसँग मिलेरै काम गरिरहेको छु। हेर्नुहोस्, म विगत 10 वर्षदेखि सरकारसँग मिलेर काम गरिरहेको छु। फ्री डेलिभरी सर्भिसेस छ, भेजाइनल हिस्टेरेक्टोमीको कार्यक्रम आज निःशुल्क हुन्छ, त्यहाँ निःशुल्कै भइरहेछ। अनि मोनिटरिङ एप्लिकेसन हामी नै बोलाउँछौँ, हाम्रो एकदम सरहरूको विभागमा हामी आइरहन्छौँ होइन। त्यस कारणले गर्दाखेरि यस्ता प्राइभेट हस्पिटलहरूसँग सरकारले ट्रिपल पी पार्टनरसिपमा काम गर्न सक्छ। हेर्नुहोस्, त्यसलाई जनतालाई सेवा दिनको लागि त्यो वीर हस्पिटल नै आउनुपर्छ भन्ने जरुरी छैन। मेरो नाङ्ले भारेको मान्छे, लप्सीफेदीको मान्छे, उहाँ सिन्धुपाल्चोकको मान्छे वीर हस्पिटल आउन सक्छ एपेन्डिसेक्टोमी गर्नलाई? सक्दैन नि। त्यो फेसिलिटी हामीसँग राज्यले मिलेर गर्न सकिन्छ। त्यो कुराहरूमा बहस भएको छैन कि, अनि त्यो कारणले गर्दा त्यो समस्याहरू हुन्।
डाक्टर ढकालले उठाएको सवाल तपाईँलाई के लागिरहेछ?
डाक्टर साहबले एकदम राम्रो कुरा उठाउनु भयो र नेपाल सरकारले अब यो सबै कतिपय अब यो यहाँलाई थाहा नै छ, जिल्ला अस्पतालसम्मका सम्पूर्ण सर्भिस औषधि सबै फ्री भन्ने कुरो छ, 70 थरीका औषधिहरू। त्योदेखि बाहेक यो एनसिडी नन कम्युनिकेबल डिजिज जस्तै कार्डियोभास्कुलर डिजिज अनि छाती सिओपिडी यो दम सम्बन्धी, त्यसपछि क्यान्सर, त्यसपछि चाहिँ नि मधुमेहका, यो फेरि चारवटा रोगलाई पनि नेपाल सरकारले आम रूपमा फ्री गर्नुको लागि बजेट एलोकेट गरेको छ। त्योदेखि बाहेक अरू 8 थरी रोगको लागि चाहिँ मैले यहाँलाई पहिले पनि भने, 8 थरी रोगमा चाहिँ हेड इन्जुरी, स्पाइनल इन्जुरी, अनि चाहिँ त्यसपछि चाहिँ नि मृगौलाको मुटुका, त्यसपछि चाहिँ नि पार्किन्सन, अल्जाइमर्स र सिकल सेल, यो 8वटालाई पनि फेरि निःशुल्क गरेको छ। यत्रो यत्रो संरचना छँदैछ। त्योदेखि बाहेक अब ठुलो ठुलो सङ्ख्या चाहिँ आवश्यक एसेन्सियल हेल्थ सर्भिसबाट बाहिर रहेको हो कि भन्ने पनि देखिन्छ। अब रमेश डाक्टर साहबले अघि भन्नुभयो इन्सुरेन्सको माध्यमबाट पनि कभर गर्छ। नेपाल सरकार इन्सुरेन्स सुरु गरिसकेको छ। 3वटा जिल्लामा यहाँलाई जानकारी नै छ, 3वटा जिल्ला इलाम, बागलुङ र कैलालीबाट सुरु पनि भइसकेको छ र टर्सरी लेभलको अस्पताललाई इन्सुरेन्स कार्डको आधारमा, इन्सुरेन्समा बिमित भएको आधारमा सेवा दिने भन्ने पनि यो प्रारम्भिक रूपमा छलफल पनि भइसकेको छ। निकट भविष्यमा यो लागू पनि हुन्छ र इन्सुरेन्सले धेरै हदसम्म यो समस्यालाई निराकरण गर्छ भन्ने मलाई लाग्छ
तपाईँहरूको यो अनुगमन, फेरि म अनुगमनमै केन्द्रित भएँ, मेचीदेखि महाकालीसम्म हुन्छ? किनकि यो समस्या त काठमाडौँमा त तपाईँले काठमाडौँको गङ्गबु, कालीमाटी, नयाँ बजार, बानेश्वरमा अनुगमन गर्दाखेरि यो समस्या देख्नुभयो भने, काठमाडौँ मुटुमा त यो समस्या देख्नुभयो भने मेचीदेखि महाकाली, जुम्ला र ताप्लेजुङमा पनि तपाईँहरूको अनुगमन हुन्छ होइन?
केही क्षेत्रको लागि। हजुर, हुनुपर्छ, हुनुपर्छ, हुन्छ। र अहिले
हुन्छ कि हुन? तपाईँले हुनुपर्छ भन्न मिल्दैन डाक्टर साहब, किनकि तपाईँ स्वास्थ्य विभागको एउटा जिम्मेवार पदमा हुनुहुन्छ, हुन्छ कि हुन्न भने मलाई उत्तर दिनुहोला।
हुन्छ हुन्छ हुन्छ। म पनि जिल्लामा बसेर मेडिकल सुपरिन्टेन्डेन्ट अथवा डिस्ट्रिक्ट हेल्थ अफिसर भएर बसेको मान्छे हो र जिल्लामा कम्तीमा पनि एकपटक दुईपटक त अनुगमन भइ हुन्छ जिल्लामा पनि। अब यो अहिले विगत केही हप्तादेखि जसरी एउटा अनुगमन भयो काठमाडौँ, ललितपुर, विराटनगर, यहाँले सुन्नुभएको जुन मिडियामा आइरहेछ त्यही रूपमा अरू जिल्लामा पनि हुन्छ, हुनुपर्छ, हुन्छ भन्ने मलाई विश्वास छ।
जस्तो कि तपाईँले काठमाडौँ उपत्यकाभित्र नै अहिले हामीले पुर्खौली पेसा प्रमाणपत्र बिना चिकित्सक नभएको अनुभवको आधारमा बाउआमाले अथवा परिवारका कुनै सदस्यले गरे त्यो चाहिँ पेसा अँगालेको भरमा अहिले यहाँ स्वास्थ्य उपचार भइरहेछ अथवा त्यो किसिमको काम भइरहेछ भनेदेखि तपाईँ त नेपालै हो, तपाईँ हुम्ला जुम्लाको हामी प्रसङ्ग उठाउँछौँ जहाँ सिटामोल नै त्यहाँको चाहिँ एउटा अवेलेबल दिन्छ अथवा एउटा त्यहाँको गेट पालो दिन्छ, त्यो खाएको पछि त्यो प्रयोग गरेपछि उसको ज्यान जानु स्वाभाविक हो। त्यहाँहरूको त्यहाँसम्म तपाईँहरूको पहुँच छ कि छैन, राज्यको कस्तो छ, त्यस कारण तपाईँहरूको अनुगमन त्यहाँ पुग्छ कि पुग्दैन भन्ने सवाल चाहिँ आम नागरिकको छ अहिले।
अब अनुगमन हुनुपर्छ, अनुगमन सबै डोर टु डोर त हुन सक्ला जस्तो लाग्दैन मलाई। यो जुन अनुगमनको जुन म्यासेज यहाँहरूको मिडिया मार्फत गइरहेछ त्यसले पनि एउटा राम्रो सन्देश जाने भएको हुनाले यो अनुगमनलाई हामीले निरन्तरता दिन्छौँ। अर्को कसो भने यो ट्रेडिसनल हिलरहरू अथवा होमियोपेथी, आयुर्वेदिक धेरै धेरै सिस्टम छ हाम्रो देशमा र जुनसुकै सिस्टमबाट औषधि उपचार भए तापनि जनता यदि सेटिस्फाइड हुन्छन् भने नियमसँग त्यो खोलिएको छ भने त्यो नियमअनुसार चाहिँ बाँधेको हुनुपर्छ।
ऊ सन्तुष्टि हुनुभन्दा पनि
एउटा संस्था दर्ता गर्ने अर्को संस्थाबाट उपचार दिन मिल्दैन,
उसको स्वास्थ्य उपचार हुन्छ कि हुन्न भन्ने मुख्य सवाल हो।
एकदम उसको निराकरण हुन्छ हुँदैन। एउटा संस्था दर्ता गर्ने एउटा संस्था देखाएर अर्को संस्थाबाट अर्को उसबाट गर्न मिल्दैन, यो गैर कानुनी हुन्छ। र अब जनतालाई जुन जुन पद्धतिमा उसलाई उपचार गर्ने इच्छा हुन्छ त्यही अनुसार हामी हेर्छौँ।
तपाईँहरूको अनुगमन गर्दाखेरि तपाईँहरू प्रमाणपत्र पनि हेर्नुहुन्छ डक्टरको?
हामी जस्तै पोलिक्लिनिक नर्सिङ होममा छ डाक्टर साहबहरू को को हुनुहुन्छ भनेर डाक्टर साहब फलान फलान हुनुहुन्छ र उहाँहरूको सर्टिफिकेटहरू एनएमसीमा रजिस्ट्रेसन भएको अथवा कहाँ हुनुहुन्छ नेपाल सरकारमा। अब उहाँले अब नियमअनुसार चाहिँ उहाँले डाक्टर साहबले उहाँको योग्यताले दिएको छ भने उहाँलाई मिल्छ, तर हामी हेरिरहेको पनि छौँ। तर यहाँ मैले भन्नै पर्छ केही संस्थामा एउटै डाक्टर साहबको धेरै ठाउँमा रिपिट भएको देखियो। हामीले सोध्यौँ पनि, यो उहाँको नाम त धेरै ठाउँमा देखियो, अब यो एकजना मान्छेले 10 ठाउँ कसरी भ्याउनुहुन्छ भन्ने पनि
नाम मात्रै झुन्ड्याएर अरूले काम पनि गरिरहेको पनि देखिएको छ।
हामीले सोध्यौँ, नाम मात्रै झुन्ड्यो भने उहाँको चाहिँ एउटा नाम बेचेर तपाईँहरूले कतै दुरुपयोग त गर्नुभएको छैन भने होइन भन्ने कुरो गरेँ। अब यो यस्तो विकृति चाहिँ छ, यसलाई पनि करेक्सन गर्नुपर्छ। मेडिकल एसोसिएसनबाट डाक्टर साहब नै हुनुहुन्छ, यो एकदम वास्तविक कुरो हो। अब यो कसो भने एउटा डाक्टर साहब रियल डाक्टर साहब हुनुहुन्छ, उहाँले अब यो गर्न मिल्ने नमिल्ने त उहाँले आफैले पनि एउटा सोच्नुपर्ने कुरो हो। अब हामीले सोध्यौँ पनि, अब डाक्टर साहब त सोधेनौँ, अब एकजना डाक्टर साहबको धेरै ठाउँमा देख्यौँ, यो तपाईँहरूले दुरुपयोग गर्नुभएको कि उहाँको अनुमति लिनुभएको, उहाँ आउनु छ कि आउनु न भनेर भन्दाखेरि उहाँहरूले खास चित्तबुद्ध जवाब चाहिँ दिनु भएन। यो अवस्था छ।
एउटा क्लिनिक अथवा एउटा हस्पिटल खोल्नको लागि, त्यो एउटा डेन्टल हस्पिटल खोल्नको लागि एउटा मापदण्ड हुन्छ नि, कतिजना चिकित्सक, कुन क्राइटेरियाको चिकित्सक, कति सामान, कति त्यसको चाहिँ लगानी गर्नुपर्छ भने त त्यो फेरिस्त त उसले दिनुपर्छ होला नि।
हजुर हजुर छ, त्यसको फर्मेट हुन्छ स्वास्थ्य व्यवस्थापन महाशाखा,
तर अधिकांश ठाउँमा चाहिँ डाक्टर पन्थी पाइँदैन।
अब
त्यो हुनुपर्छ, त्यो हुनुपर्छ। ह्युमन रिसोर्सेसको विवरण छुट्टै हुन्छ, इक्विपमेन्टको विवरण छुट्टै हुन्छ होइन।
सबै विवरण हुन्छ।
अब सम्बन्धित रजिस्ट्रेसन कार्यालयले भन्छ त्यो
मैले यहाँ भन्नै पर्छ कसो भने अनुगमनमा कस्तो पनि देखियो भने डाक्टर साहब उहाँ डाक्टर नै हो, उहाँले दन्त चिकित्सक नै हो, तर उहाँले अनुमति लिएर उहाँले चाहिँ मतलब यो उहाँको सेवा जुन दिइराख्नु भएको छ उहाँले अनुमति लिनुभएको छैन कि यस्तो अवस्था। उहाँ एकदम डाक्टर नै हो। डाक्टर साहब यो त भएन नि, तपाईँ एउटा प्रबुद्ध मान्छे, एउटा डाक्टर जस्तो मान्छेले तपाईँले यो भने प्रक्रियामा छ सर, अब यो प्रक्रिया पुरा भएपछि तपाईँले खोलेको कहिले 3 महिना भइसक्यो, तपाईँले प्रक्रिया कहिले गर्नुहुन्छ भन्ने पनि भयो। अब यो
काम सुरु भएको 3 महिना भइसक्यो तर ऊ प्रक्रियामा छ।
प्रक्रियामा छ। अब यो उहाँले यो हामीले
दर्ता गरेर प्रारम्भ गर्नुपर्ने त्यो सबै सम्पूर्ण जुन क्राइटेरिया पुरा गरेर दर्ता भएर जानुपर्ने त्यो व्यवस्था चाहिँ तपाईँहरू कडाइ किन हुँदैन?
अनुमति लिएर उहाँले सुरु गर्नुपर्नेमा त्यही त अनुगमन, अब अनुगमनमा पर्नुभयो, अनुगमनमा हामीले उहाँलाई सिलबन्दी गरियो, उहाँ चाहिँ अब त्यसलाई दर्ता नगरिकन गर्न सक्नुहुन्न। अब यो विगतमा अनुगमनको कमी भयो, अनुगमन कमी भएपछि सबै छिरे, त्यसमाले अनुगमन गरियो। अब यसलाई नेतृत्व दियो भने सबै ठिक ठाउँमा आइपुग्छन्।
डाक्टर ढकाल, होइन, समस्या त एकदमै जटिल छ होइन?
एकदम त्यसको एन्सर त के छ भने नि, हाम्रो देश एकदम सानो छ होइन, मान्छेहरूको फ्रेङ्कली स्पिकिङ शक्ति केन्द्रहरू धाउने बानी छ, शक्ति केन्द्रहरू धाउँदाखेरि यस्ता समस्याहरू आएका हुन्, के पनि होइन। हेर्नुहोस्, किनभने हामीले काम गरिरहेको छौँ, किनभने तपाईँको त्यो काम गरेपछि ट्याक्स काम होइन, एकदम पोलिसीमै इरर छ, एकदम एकदम पोलिसी हो नि त।
तपाईँ यो अहिले यो छलफलमा तपाईँले धेरै थोर तपाईँ राजनीतिक प्रतिक्रिया दिइरहनु भएको छ डाक्टर साहब, होइन? पोलिसीका सवाललाई बढी उठाइरहनु भएको छ।
हजुर
तपाईँ कहाँ कहाँ ल्याक देख्नुहुन्छ, तपाईँ कहाँ कहाँ समस्या देख्नुहुन्छ, तपाईँले बुझेको चाहिँ स्वास्थ्य क्षेत्रमा देखेको समस्या के छ डाक्टर साहब?
सुन्नु न, होइन यस्तो हो भने त विकसित मुलुकहरूलाई हेर्ने हो नि त हामीले। विकसित मुलुकमा जहाँ स्वास्थ्य नीति राम्रो छ त्यो मुलुकलाई हेरेर हामीले मोडल बनाउने हो होइन।
विकसित देशमा त त्यो त एउटा सम्पूर्ण व्यवस्थापन र राज्यको एउटा तपाईँको मेरो स्वास्थ्यको सम्पूर्ण जिम्मा गभर्मेन्ट लिन्छ।
जस्तो युरोपियन कन्ट्रीहरूलाई
खैर हाम्रो देशमा त आशा गर्ने ठाउँ अब अलिक दूर राखौँ।
होइन त्यो सकिन्छ, हेर्नुहोस् कि सकिन्छ, त्यो नसकिने कुरा छैन। पाइलटिङ गरेर हेरौँ न, जस्तो इन्सुरेन्सको कुरा छ, इन्सुरेन्समा पनि गभर्मेन्ट इन्सुरेन्स हुनु पऱ्यो, जुन व्यापारिक इन्सुरेन्स हुनु भएन। व्यापारिक इन्सुरेन्स भयो भने तपाईँको 1 लाख बराबरको इन्सुरेन्स कभर गर्यो भन्ने भन्छ नि, अब 2 लाखको आयो भने 1 लाख कहाँबाट ल्याउने? त्यो हुनु हुँदैन के, निःशुल्क हुनुपर्छ। उपचार जबसम्म निःशुल्क हुँदैन तबसम्म यस्ता बहसमा हामी आइरहनु पर्ने हुन्छ, तपाईँले बहस चलाइरहनु पर्ने हुन्छ।
तपाईँले खोलेको हस्पिटल सबै क्राइटेरिया पुरा गरेको छ, मापदण्ड पुरा गरेको छ?
होइन होइन, मेजर क्राइटेरिया पुरा गरेको छ, मेजर क्राइटेरिया सबै पुरा गरेका छन्।
मेजर।
किनभने हामी पनि भाडाकै बिल्डिङमा बसेको हेर्नुहोस् होइन, जस्तो आफ्नो बिल्डिङ हुनुपर्छ भनेर हामीले आफैले त्यो हस्पिटल एसोसिएसन नेपालले भनिरहेको छ 7 वर्षभित्र पुऱ्याउनुपर्छ भनेर हामीले जग्गा खरिद गरेका छौँ, डिजाइन पास गरेका छौँ, आइ गरिरहेका छौँ, पुरानोमा गरिरहेका छौँ होइन।
तपाईँ पनि प्रक्रियामा हुनुहुन्छ?
त्यो नयाँ बनाउने कुराको प्रोग्राम पुरानोको जुन क्राइटेरिया पास गरेर लिएको हेर्नुहोस्, त्यसमा कुनै कुनै अप्ठ्यारो छैन होइन। तर कुरा के भन्दाखेरि कति जस्तो न्यूनतम हुन्छ नि, न्यूनतम मापदण्ड भन्ने हुन्छ नि, न्यूनतम मापदण्ड चाहिँ हुनुपर्छ, बेसिक निड्स भन्छ नि, बेसिक कुराहरू। अब अर्को तपाईँले भन्नु भने हामीले लिने भनेको युरोपियन कन्ट्रीहरूको कुरा लिने हो होइन, हामीले अमेरिकन कन्ट्रीहरू, किनभने त्यहाँ स्वास्थ्य निःशुल्क हुन्छ नि यहाँ, त्योलाई हेरेर हामीले इम्प्लिमेन्टेसन गर्नलाई एउटा गाउँ एउटा नगरपालिका भनौँ न, अहिले गाउँपालिका नगरपालिकाबाट इम्प्लिमेन्टेसन होलसेलमा जसले तिर्न सक्छ, जसको जमिन छ अथवा जसको घर छ उनीहरूले मालपोत उठाएर तिर्न पऱ्यो होइन, इन्सुरेन्स गर्नु पऱ्यो, वार्षिक यति गर्ने, त्यसले पुरै निःशुल्क पाउनु पऱ्यो, सबै खाले फेसिलिटिज नेपालमा हुने फेसिलिटिज दिनु पऱ्यो त्यहाँ होइन। जसो छैन त्यसलाई राज्यले पुरै इन्सुरेट गर्नु पऱ्यो। त्यो गर्नलाई कुनै गाह्रो कुरा छैन कि। जस्तो हामीले हाम्रो देशमा बजेट नछरिएको होइन, हेर्नुहोस् स्वास्थ्य केन्द्र त छ नि, उपस्वास्थ्य चौकी स्वास्थ्य चौकी छन्, त्यहाँ बजेट इम्प्लिमेन्टेसन भइरहेछ, तर त्यहाँबाट आउटपुट त निक्लिरहेको छ नि, प्रिभेन्टिभ हेल्थमा निक्लिरहेछ, क्युरेटिभ रिहेबिलिटेटिभमा छैन, प्रमोटिभ हेल्थमा छैन। त्यस कारण त्यो कुरा चाहिँ विज्ञहरूले बुझ्नु पऱ्यो यो कुरालाई। यो कुरा बुझिएन भने अगाडि जस्तो अर्को कुरा अघि मैले पनि उठाएँ, जस्तो प्राइभेट अर्गनाइजेसनहरूले धेरै बेड सङ्ख्या अकुपेन्सी गर्छ र अनि प्राइभेट अर्गनाइजेसनहरू फस्टाइरहेछ, त्यो चाहिँ सरकारले मिलेर काम गर्नु पऱ्यो। त्यहाँ पनि अनि बाइल्याटरल काम हुन्छ नि त, त्यो अनुगमन गर्न पनि सजिलो हुन्छ, सरकारले तुरन्तै हुक लाउन पनि सक्छ। त्यसरी गऱ्यो भने जनताले त्यहाँ चाहिँ पाउँछ। जस्तो मकहाँ डेलिभरी निःशुल्क हुन्छ होइन, अब जस्तो भिजानल हिस्टेरेक्टोमी आङ खस्ने महिलाहरूको फ्री सर्जरी हुन्छ, त्यो सरकारले मलाई गर भनेर दिएको हो, हामीले गरिरहेको छौँ, हामीले गरेको अनुगमन सरकारले गर्छ, गल्ती गऱ्यो भने हुक लाउने अधिकार सरकारलाई छ। त्यस कारण त्यो देशभरि छर्न सक्यो भने पनि त राम्रो हुन्छ नि त ती कुराहरू। अनि त्यसलाई चाहिँ अनुगमन गर्नै पर्छ। त्यहाँ पनि विभिन्न समस्याहरू आएका थिए पहिला, अनि कतिपय हस्पिटलहरू
तपाईँको राष्ट्रिय चिकित्सक सङ्घले चाहिँ के के काम गर्छ?
होइन।
तपाईँले
हामीले त राष्ट्रिय चिकित्सक सङ्घले समग्र चिकित्सक हामी चाहिँ
मात्र चिकित्सकहरूको मात्रै काम गर्छ कि यो स्वास्थ्य क्षेत्रमा देखिएका समस्याको हल गर्न पनि पहल गर्छ?
होइन, हामीले त राष्ट्रिय चिकित्सक सङ्घ के का लागि गऱ्यौँ भन्दाखेरि नेपाल चिकित्सक सङ्घलाई स्ट्रेन्थेन गर्नको लागि। नेपाल चिकित्सक सङ्घ भनेको हाम्रो छाता सङ्गठन हो होइन, सँगसँगै हुन्छ, सँगसँगै आउँछ त्यो पाटो।
चिकित्सकको लागि मात्रै हो कि बिरामीको लागि पनि हो?
किन चिकित्सक जबसम्म अघि कुरा उठाउनु भने चिकित्सक जबसम्म सुरक्षित डेफिनेटली होइन, एकदम एकदम चिकित्सक जबसम्म सुरक्षित हुन्न तबसम्म त बिरामीको उपचार हामीले कसरी गर्ने?
किनकि बिरामी र चिकित्सक त एक आपसका नग र मासुको सवाल हुन्छ, होइन?
हामी त सुरक्षित हुनु पऱ्यो, एकदम कानुनी राज्यमा हुनु पर्ने होइन।
डाक्टर साहब, सुरक्षित चाहिँ चिकित्सक पनि हुनु पर्यो, बिरामी पनि हुनु पर्यो।
होइन छैनौँ अहिले कोही पनि चिकित्सक सुरक्षित छैन हेर्नुहोस्, डेफिनेटली होइन।
बिरामी पनि तपाईँसँग आशंकित हुनु भएन, स्वाभाविक।
बिरामी त म पनि बिरामी हुन्छु नि, म बिरामी हुन्छु, मेरो परिवार बिरामी हुन्छ, म पनि त्यो यही परिवारको मान्छे हो नि त। तर हामीले चाहिँ छुट्टै क्याटेगोरीमा राख्नु भएन। डाक्टर पनि नेपाली जनताकै छोराछोरी हुन् कि, डाक्टर कोही चन्द्रमाबाट आएका होइन नि त।
होइन, हामीले कुरा गरिरहँदाखेरि जस्तै म चिकित्सक होला, तर मेरो बुवा अर्को जिल्लामा कुनै अर्को दूरदराजमा हुनुहुन्छ होला नि त।
होइन कुरा
मैले डिल गरिरहँदाखेरि त मेरो बुवाको पनि हेल्थ सेक्टरको कुरा गरिरहेको छु नि त, होइन?
पक्कै पनि मेरो सवाल यही नै हो मुख्यतया।
त्यस कारणले गर्दाखेरि होइन त, त्यस कारणले गर्दाखेरि भोलि चिकित्सक भनेर म मात्रै होइन, मेरो परिवारमा सबैजना त डाक्टर, म एकजना डाक्टर हो, तर अरू त भोलि बिरामी हुँदा, मै बिरामी हुँदाखेरि त म त्यही वीर हस्पिटलमा जानु पर्दाखेरि मैले पाउने को डक्टर्सबाट, कुन नर्सेसबाट, कुन स्वास्थ्यकर्मीबाट, कुन संस्थामा कस्तो किसिमको सेवा पाइरहेको छु या के औषध लिइरहेको छु भन्ने कुरा त म बिरामी पर्दा मलाई पनि सरोकार राख्ने कुरा हो नि, होइन? त्यस कारणले गर्दाखेरि हामीले चिकित्सकले कुरा गर्दा चिकित्सकसँग जोडिएको सम्पूर्ण चिकित्सा क्षेत्रसँगै जोडिएका सबै कुराहरू आउँछन्। तर हाम्रो कुरा के हो भनेदेखि म सुरक्षित छुइनँ भने मैले कसरी के भन्छ एउटा फ्री माइन्ड, जस्तै भनौँ न, एउटा डक्टरले एउटा डायग्नोसिस गर्नको लागि एउटा ब्रेन त पिसफुल माइन्डले राम्रोसँग एनालाइसिस गरेर अनि नै काम गर्न सक्छ। तर तपाईँलाई माथि गन पोइन्टमा तपाईँ के काम गर्न सक्नुहुन्छ र? तपाईँको टाउकोमा बन्दुक राखेपछि र यो अपरेसन गर भन्यो भने तपाईँले चिर्न सक्ने स्थिति आउँछ र?
पक्कै पनि। डाक्टर साहब के भन्दै हुन्थ्यो?
मैले डाक्टर रमेशले भन्नुभयो इन्सुरेन्सको अब अलिकति इलाबोरेट गर्नु पर्ला जस्तो लाग्यो। इन्सुरेन्समा अहिले प्रति परिवार एउटा हाउस होल्डको हिसाबबाट नेपाल सरकार, यो प्राइभेटबाट होइन, नेपाल सरकारकै इन्सुरेन्स कार्यक्रम हो, सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत इन्सुरेन्स राखिएको हो। र यो प्रति परिवार 5जना हुन्छन् भनेर कल्पना गरेर राखिएको, यद्यपि 5जनाभन्दा कम पनि हुन सक्छन्, बेसी पनि हुन सक्छन्। परिवारका सदस्यहरू कतिपय वैदेशिक रोजगारीमा छन्, नाम राखिए तापनि उनीहरूले सेवा लिने अवस्था पनि हुँदैन।
पक्कै पनि।
र यो प्रति हाउस होल्ड प्रति घरलाई 2500 रुपियाँ राखिएको छ इन्सुरेन्स कार्यक्रममा। र 2500 रुपियाँले 50,000सम्मको एउटा प्याकेज सर्भिस राखिएको छ। जस्तो यसलाई पछि गरौँला।
खैर, म एकैछिन विश्राममा जाने बेला भएको छ। विश्राममा गएपछि त्यस पछाडि फेरि पनि म यो अनुदानको सवाल र नक्कली चिकित्सकको सवाल पनि अहिले अनुगमन क्रममा देखिएको हुनाले यस दुई विषयमा म छलफल गर्नेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रममा आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भमा रोग जनतालाई, अनुदान नेतालाई, चिकित्सा क्षेत्रमा अथवा स्वास्थ्य क्षेत्रमा देखेको समस्या हल कसरी गर्ने भन्ने सवालमा आज हामी गम्भीर ढङ्गले छलफल गरिरहेका छौँ। किनकि स्वास्थ्य मन्त्रालयले यो चिकित्सा स्वास्थ्य क्षेत्रमा देखेको समस्या हल गर्न लागि र यसलाई निराकरण गर्नको लागि चाहिँ अहिले तीव्र गतिमा अनुगमन गरिरहेको छ र यो अनुगमनको विशेष सन्दर्भ जोडेर आजको हामीले यो कार्यक्रम निर्माण गरेका हौँ। एकैछिन विश्राम, त्यसपछि बाँकी अंश लिएर उपस्थित हुनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
स्वास्थ्य, डाक्टर र राजनीति जताततै बेथिति। अनुगमन, अनुदान अनि हस्पिटल, पीडामा नागरिक हरेक पल। अनौपचारिकतामै सीमित जिम्मेवार।
यहाँलाई पुनः स्वागत। माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठान भएको छ यो स्वास्थ्य क्षेत्रमा देखिएको समस्याको बारेमा जुन किसिमको स्वास्थ्य मन्त्रालयले एउटा अग्रसरता लिएर अनुगमनलाई तीव्रता दिइरहेको छ, यिनै सवालमा आज हामी विशेष रूपमा छलफल र बहस गरेछौँ र तीनजना व्यक्तित्व हुनुहुन्छ र डाक्टर रामराज पन्थी उप स्वास्थ्य प्रशासक स्वास्थ्य विभाग अन्तर्गत हुनुहुन्छ उहाँ। त्यसै गरी डाक्टर लोचन कार्की हुनुहुन्छ, महासचिव नेपाल चिकित्सक सङ्घको हुनुहुन्छ उहाँ। त्यसै गरी डाक्टर रमेश ढकाल प्रवक्ता राष्ट्रिय चिकित्सक सङ्घको हुनुहुन्छ। विशेष त हामी यो स्वास्थ्य क्षेत्रमा देखिएको समस्याको सन्दर्भमा आज हामी विभिन्न पाटासँग रहेर यसको चिरफार गर्ने प्रयासमा रहेका छौँ र स्वास्थ्य क्षेत्रमा समस्या के छ, यसको निराकरणको लागि राज्यले के गर्नुपर्छ र निजी क्षेत्रले के गर्नुपर्छ र यस्ता सङ्घ संस्थाको दायित्व चाहिँ के रहन्छ भन्ने सवालमा कुराकानी गरिरहेका छौँ। यहाँहरू तिनजनालाई पुनः स्वागत छ।
धन्यवाद।
डाक्टर पन्थी, तपाईँहरूले त अहिले मैले सुरुवातमा पनि यो प्रसङ्ग उठाएको थिएँ, अहिले त साना क्लिनिकहरू केही नर्सिङहरूलाई साना साना स्वास्थ्य संस्थाहरूलाई तपाईँले अहिले अनुगमनको घेराबन्दीमा राखिरहनु भएको छ। तपाईँले अहिले नाम चलेका ठुला हस्पिटलको पनि बेला बेला कमजोरी आउने गर्छ, बेला बेला उनीहरूकोमा मापदण्ड विपरीत काम भइरहेको भन्ने कुरा आउने, त्यस्ता प्रसङ्गहरू र घटनाहरू आउने गरेका छन्। त्यसमा पनि तपाईँहरूको अनुगमन हुन्छ,
हुन्छ। विगत
कहिले हुन्छ भन्ने सवाल पनि छ फेरि यहाँ।
अब त्यसमा अब अनुगमन भइ पनि रहेछ र अनुगमन गरेको मिडियामा कभरेज नभएको हो कि जस्तो पनि लाग्छ मलाई। अब अनुगमन यदि हुँदैन थियो भने अब बेला बेलामा प्राइभेट हस्पिटलमा आउने समस्यालाई स्वास्थ्य मन्त्रालयको मिडिएटरमा, मेडिकल एसोसिएसनको मिडिएटरमा त्यो समस्यालाई निराकरण भएका अवस्था पनि छन्। र अब मैले यहाँलाई पहिले पनि निवेदन गरेँ, हामीले ठुला अस्पताललाई अहिले तत्कालै अहिले यो अनुगमनको यो संयन्त्रले कभर गरेको छैन र निकट भविष्यमै हामीले एउटा ठुलो संयन्त्र बनाएर त्यो ठाउँमा हामी पुग्छौँ र कुन ठाउँमा जाने कसरी जाने एउटा मेकानिजम बनाएर हामी जाने प्रोग्राम भएको हुनाले त्यसको रिजल्ट छिटै आउनेछ।
ए ठुला हस्पिटलहरूमा चाहिँ सिकारु डक्टरको कारणले गर्दाखेरि धेरैको ज्यान गइरहेछ भनेर त्यो किसिमका घटनाहरूमा त्यो किसिमका समस्याहरू आइरहेको देखिन्छ। तपाईँले पनि देख्नु भएको छ, पछिल्ला दुई चारवटा घटनाहरू पनि छन् होइन। यसको बारेमा चाहिँ तपाईँहरूको विभाग अन्तर्गत यसले चाहिँ यो विभागले पनि छानबिन गर्न सक्छ यो घटनाहरूलाई?
होइन, यसमा बुझाइको मलाई के लाग्छ भने बुझाइको कुरा मात्रै हो। डाक्टर भनेको डाक्टरै हो, नेपाल मेडिकल काउन्सिलमा रजिस्टर्ड डाक्टर सबै डाक्टरै हो। यो हुनसक्छ क्याटेगोरी अनुसार चाहिँ एउटा विशेषज्ञ सेवा दिनेको छुट्टै रजिस्टर छ, तर बेसिक चाहिँ नेपाल मेडिकल काउन्सिलमा दर्ता भएको डाक्टरै हो। सिकारु डाक्टर भन्ने अथवा नसिकारु भन्ने हुँदैन, ऊ डाक्टर हो। उसको दायित्व एउटा पुरानो 10 वर्ष पुरानो डाक्टर र एउटा भर्खरै इन्ट्री गरेको डाक्टरको दायित्व एउटै हो।
तर के हो भने यो बुझाइमा फरक हो। अब हामीले सिकारु डाक्टरले गर्दाखेरि ठुलो गल्ती गरौँ, बुढो पाको डाक्टर भएको भए यो हुँदैन थियो भन्ने आम बुझाइ हुनसक्छ, तर हाम्रो बुझाइमा चाहिँ डाक्टरहरू एउटै हुन्।
हाम्रोमा चाहिँ के बुझाइ छ भने एउटा परिपक्व उमेर पाकेको कपाल फुलेको डक्टर भयो भने त्यसले राम्रो स्वास्थ्य उपचार गर्छ र त्यो विश्वास रहन्छ, त्यो किसिमको विश्वास र
त्यो हाम्रो बुझाइ नै गलत हो। हाम्रो देशको
जस्तै उहाँहरूको गुडविल उहाँलाई त्यत्रो समय लाग्यो नि, 10 वर्ष 15 वर्ष उहाँले त्यो एउटा आर्जन गर्नुभयो, जनताको ख्याति आर्जन गर्नुभयो।
त्यो उहाँहरूको अनुभव।
त्यो आर्जन गरेको हुनाले उहाँलाई सम्झिरहन्छन् होइन, नाम लिनै पर्दैन, धेरै ख्यातिप्राप्त डाक्टर साहबहरू हुनुहुन्छ, उहाँहरूलाई सम्झे। तर उहाँहरूको सेवा सधैँभरि 80-90 वर्षसम्म त यो सम्भव पनि छैन। उहाँहरूको सेवालाई निरन्तरता दिने कर्मठ युवा डाक्टर साहबहरू पनि लाइनमै हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले बुझ्नुपर्छ, उहाँहरूले ती सेवा दिन
हामीसँगै हुनुहुन्छ यहाँ दुई तिनजना
त्यस
सक्नुहुन्छ भन्ने
युवा डक्टर यहाँ हामीसँगै हुनुहुन्छ।
होइन
मलाई लाग्छ।
डाक्टर कार्की, यो सवाल तपाईँले पनि धेरै बुझ्नु भएको छ, तपाईँहरूको अलिक बढी गुनासो यसमा रहने गर्छ। सिकारु डक्टरले गर्दाखेरि बिरामीको ज्यान जाने गर्छ भन्ने तपाईँहरूमाथि आरोप लाग्छ।
होइन यो कुरा
मैले यो पनि उहाँ डाक्टर पन्थीलाई अनुगमनभित्र पर्छ कि पर्दैन भन्ने सवाल उठाएर तपाईँलाई जोडेको मात्रै हो।
होइन, यो त अब अनुगमन यदि डाक्टर हो भनेदेखि त अनुगमनभित्र परेन, खालि यहाँ नक्कली डुप्लिकेटको कुराहरू मात्रै आयो। कुरा के हो भनेदेखि म उहाँसँग के सहमत छु भने डक्टर डक्टर हो होइन, किनभने उसले जीवनमा अब एसएलसी +2 गरेर एमबिबिएसको 5 इयर्स कम्प्लिट गरेर 1 वर्ष इन्टर्नसिप गरेर हस्पिटलमा काम गरेर अनि त्यस पछाडि नेपाल मेडिकल काउन्सिलको लाइसेन्सको इक्जाम दिएर अनि पास गरेर अनि त्यस पछाडि आएर उसले पेसेन्ट छान्दै गरिरहेको हुन्छ। र हाम्रो ट्रेन्ड, हाम्रो चाहिँ सोचाइ गलत हो। हाम्रो यो जुन हामी नेपालीहरूको भनौँ या हाम्रो साइडको सोचाइ चाहिँ के गलत हो भनेदेखि चाहिँ बुढो कपाल फुलेको र पाको भएपछि चाहिँ राम्रो ट्रिटमेन्ट हुन्छ भन्ने कुरा गलत हो। तपाईँले वेस्टतिर जानुभयो भने एउटा सर्टन टाइमपछि त्यहाँ पनि रिटायरमेन्ट हुन्छ डक्टर्सहरू होइन, they don't practice होइन। किनभनेदेखि के भन्छ अझ त्यहाँ के बिलिभ गरिन्छ, यङ डक्टर्सहरूलाई अझ ज्यादा ट्रस्ट गर्ने चलन छ। किनभनेदेखि ऊ भर्खरै पढेर आएको हुन्छ, उसको नलेज फ्रेस हुन्छ, उसले नयाँ रिसर्चका कुराहरू कतिवटा कुराहरू अपडेटेड भएर आएको हुन्छ होइन। र मैले एक्सट्रिम एजको कुरा गरिरहेको छु। म अब एक्सट्रिम एजको कुरा गर्ने त मान्छे पनि तपाईँको एउटा रिटायरमेन्टमा जानुपर्छ, किनभने डक्टर होस् या जोसुकै होस् एउटा ह्युमन बडी हो, डिमेन्सिया हुँदै जाला, काम गर्न सक्ने दक्षताहरूमा घट्दै जाला, बिर्सिने क्रम बढ्दा गर्दै होला, हिजोको जस्तो उसले त्यो ऊ नहोला। तर एउटा यङ डक्टर एउटा आइसियुमा एउटा बिरामी राख्दै गर्दाखेरि एउटा 80 वर्षको मान्छेले भोलि राति 12 बजे पर्दाखेरि जान सक्ने या एउटा के भन्छ 40 वर्षको या 35 वर्षको या 30 वर्षको डक्टरले जान सक्ने। त्यस कारणले कस्तो हुन्छ भने मलाई चाहिँ त्यो हामीमा पनि अलिकति के परिवर्तन लिएर आउनुपर्छ सोचाइमा भने बुढा डक्टर हुने बित्तिकैमा एकदमै राम्रो हुने, यङ डक्टर हुने बित्तिकै खराब भन्ने कुरा हुँदैन। किनभने हामी सबैले पढ्ने कुरा त्यही हो। अझ यङ डक्टर्सहरूमा को उनीहरूकोले पढेका अनुभव गरेका नयाँ चिजहरू, लेटेस्ट टेक्नोलोजीका कुराहरू झन् लेटेस्ट हो एक्ज्याक्टली।
प्रविधि झन् नयाँ हुन सक्छ उनीहरूसँग।
त्यस कारणले गर्दाखेरि त्यस कारणले हामीले त उनीहरूमा अझ विश्वास गर्नुपर्ने, उनीहरूको कुरा झन् सुन्नुपर्ने हो कि
यस्तो पनि भन्छन् नि, डक्टरले गर्ने काम त्यहाँ नर्सहरूलाई जिम्मा लगाइँदा अथवा सहायकहरूलाई जिम्मा लगाउँदाखेरि पनि यस्ता किसिमका मृत्युवरण गर्नुपर्ने बिरामीले त्यो किसिमको समस्या आएको पनि भन्ने गर्छन्।
त्यो गलत कुरा हो। होइन होइन, यो एकदम गलत। यो खालि मलाई के लागिरहेको छ भने खालि किन डक्टरलाई नै टार्गेट गरिन्छ म त बुझ्दिनँ होइन। किन भन्दाखेरि मलाई के लाग्छ भने सबैभन्दा टार्गेटेड सबैले कसैले डाक्टरलाई मन पराउँदैनन् कि क्या हो जस्तो लाग्न थालेको छ आजकल नि। किनभने अब डक्टरले हेर्नुहोस्, डक्टरले गर्ने आफ्नो काम उसले ड्युटी गर्छ। डक्टरले अब नर्सले अब दिनुपर्ने औषधि त नर्सले दिनु पऱ्यो होइन। अयबले गर्ने जस्तै प्लास्टर लाउँदै गर्दाखेरि समातिने काम या के गर्ने काम, ड्रेसिङ, सबैको आफ्नो आफ्नो निश्चित एरियाहरू छ जुन सबैले गर्छ। तर अब मलाई किन लाग्छ जहिले पनि डक्टरको पछाडि जो पनि सोसाइटीहरू यसरी अहिले मैले देख्छु कि अब डक्टरले जे गरे पनि यो गलत भयो यो भयो भन्ने कुरा, I think यो कुरालाई अब हामीले चिर्नु एकदमै आवश्यक परेको छ। यो एकदमै गलत कुरा हो।
डाक्टर ढकाल,
त्यो छ। यसमा के छ भने हाम्रो टिम हुन्छ, मेडिकल टिम भन्छु मैले, डाक्टर भन्दा पनि होइन। डक्टर जवाफदेहिता चाहिँ डाक्टरको पक्षमा छ, जस्तो एकाउन्टेबिलिटी चाहिँ डाक्टरले राख्ने हो होइन। त्यसमा अब डाक्टरले बिरामी हेर्छ, ल्याबोरेटरीको इरर पनि डाक्टरकै टाउकोमा थोपरिन्छ, एक्सरेको इरर पनि डाक्टरकै टाउकोमा थोपरिन्छ होइन। अनि त्यसपछि फार्मेसीको इरर पनि डाक्टरकै टाउकोमा, अनि नर्सिङको भनेको हाम्रो खास टिमवर्क हुन्छ त्यहाँ होइन। डाक्टरले प्रेसक्रिप्सन लिने हो। अनि जुन एक्सपिरियन्सको कुरा छ, डेफिनेटली भर्खर पास गरेको मान्छे र 10 वर्षको एक्सपिरियन्स मान्छेमा केही भिन्नता, एक्सपिरियन्सको सन्दर्भमा भिन्नता हुन्छ, त नलेजको सन्दर्भमा हुँदैन। कि नलेज त अनुभवमा फरक भयो होला, किन 10 वर्षको दौरानमा 10,000 बिरामी हेऱ्यो होला, भर्खर फ्रेसले 1,000 नै हेरेको छैन होला, त्यसमा चाहिँ फरक होला होइन।
अनुभवमा चाहिँ फरकता हुन्छ, ज्ञानमा चाहिँ कमी हुँदैन भन्नु खोज्नुभयो तपाईँले।
तर त्यसमा त्यसले तात्विक भिन्नता राख्दैन, किनभने यो त इभिडेन्स बेस्ड प्र्याक्टिस भन्छौँ हामीले क्या अहिले
के हस्पिटलहरूमा टेस्ट उपचार हुन्छ भन्छन् नि?
होइन। यस्तो हो कि अब मैले भने इभिडेन्स बेस्ड प्र्याक्टिस भनेको के हो भन्दाखेरि जस्तो हिजो के थियो भने हामी कहाँ पर्याप्त ल्याबोरेटरी टेक्निसियनहरू थिएनन्, रिएजेन्टहरू थिएन, एक्सरेको सम्भावना थिएन, अल्ट्रासाउन्ड थिएन। हामी चाहिँ नि छाम्थ्यौँ र डाक्टरलाई भगवान् मानेर डाक्टरले उपचार लेख्ने पद्धति थियो हिजो, होइन। तर समय परिवर्तन भयो, डायग्नोस्टिक टुल्सहरू आए। तपाईँको इन्टेरिक फिभर, टाइफाइड ज्वरो आयो भने तपाईँ बिरामीले ब्लड कल्चर पठाउँछ डाक्टरले, बिरामीको त्यो रिपोर्ट हेरेर ट्रेस गरेर उपचार गर्ने पद्धतिको डेभलप छ। त्यसलाई चाहिँ नि वैज्ञानिक पद्धति हो, त्यो सर्वस्वीकार्य र राम्रो पद्धति हो। अब मान्छेहरूले त्यसलाई चाहिँ झन्झटिया लिने अनि त्यसो त्योभन्दा चाहिँ त्यो नै ठिक भन्ने त्यो इन्टरप्रिटेसनले समस्या पाएको हो। त्यस कारणले गर्दाखेरि डाक्टर कार्कीले भने जस्तो हामी चाहिँ नि डाक्टर्स एउटा प्रोफेसनल्सहरूलाई हेर्ने दृष्टिकोणमा चाहिँ नि मिडियाले पनि अलि सही सम्प्रेषण गरिदिनु पऱ्यो र हामीलाई यदि हाम्रा गल्ती कमजोरी हो भने यस, अनि हाम्रा गल्ती कमजोरी भयो भने हामी पनि पेनलाइज हुनु पऱ्यो।
तथ्य सत्यमा पुगिदिनु पर्यो भन्ने तपाईँहरूको सवाल, वास्तविकतामा पुगिदिनु पर्यो र कमजोरी पनि।
हेर्नुहोस् फेरि म यहाँ भनिरहेको छु, हाम्रा गल्ती कमजोरी भने हामी पनि पेनलाइज हुनु पऱ्यो, तर पेनलाइजको मेकानिजम जुन छ नि त्यो मेकानिजममा जानु पऱ्यो, कानुन सम्मत रूपमा जानु पऱ्यो।
खैर डाक्टर पन्थी, अहिले सडकहरूमा यो पनि मैले सवाल उठाएँ, सडकहरूमा बेचिने त्यो विभिन्न आयुर्वेदिक दबाईहरूको औषधिहरूको बिकबिकी तपाईँ देख्नुहुन्छ, त्यो पनि एक किसिमको भ्रमको उपचार हो।
हजुर,
त्यसमा विश्वास गरेर हामी नेपाली नागरिक हौँ, कति सचेत छौँ, कति यो उपचारमा हामीले ज्ञान छ हामीसँग, हामी तपाईँ हामी सबैलाई थाहा छ। त्यहाँको दबाई किनेर पनि मान्छे खाइरहेछन्, त्यसपछि पनि मान्छेको अकालमा ज्यान गइरहेछ। यस्ता किसिमका फुटपाथको दबाईहरू यो आयुर्वेदिकहरूलाई पनि नियन्त्रण गर्नु पर्दैन सरकारले?
निसन्देह पर्छ।
अनि
यसले एउटा भ्रम पनि सिर्जना गरेको छ। अब त्यहाँ बेच्ने मान्छे विक्रेतालाई न त जानकारी छ कुनै औषधिको बारेमा, फकत उसले चाहिँ औषधि राखेको छ। अब केही चटकेको रूपमा चाहिँ अब उसले प्रचार गरेको आधारमा उसले बेच्ने, बेचेर उस लाभ हानि उसलाई केही मतलब भएन, उसले व्यापारतिर मात्रै गयो। त यो समस्या कस्तो रहेछ भने नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान यो यत्र तत्र मैले देखेँ, म जहाँ जहाँ गएँ यो बाटोमा हुन्छ एउटा कल्चर पनि होला, यो जडीबुटीहरू बाटो बाटो गर्ने। मैले त इन्डियामा के देखेँ भने दाँत पनि फुकालेका छन्, बाटोमा बसेर दाँतै फुकालेका छन्। दाँत फुकाल्ने, अब यो त्यो दाँत फुकाल्ने डाक्टर त किन हुन्थ्यो र? अब त्यो अब यो यतिसम्म कि यो अब इन्डिया त्यत्रो विशाल देश, त्यहाँ त्यत्रो टेक्नोलोजी भएको, त्यत्रो मेडिसिनको एडभान्स भएको, उनीहरू कम पनि छ। तर यो छ भन्दैमा हामी कहाँ हुनुपर्छ भन्न खोजेको चाहिँ होइन। यो आफैमा एउटा अब यो मैले काठमाडौँमा वर्षौँदेखि देखिरहेको छु, रत्न पार्कमा एउटा चटकेको रूपमा बाटो बाटोमा।
अनि मैले यही समस्या अहिले यो समस्या नियन्त्रण, यो त एउटा व्यक्तिको एउटा के रोग लागेको छ, उसले त्यहाँ बोलेको त्यहाँ प्रचार गरेको दबाई किनेर खाइदियो भने त उसको ज्यान त अकालमा गयो।
तर यो चाहिँ अब यो सबै ठाउँमा अब यो नियन्त्रण गर्नुपर्छ।
अनि यसलाई नियन्त्रण गर्नुपर्छ पर्दैन? यो नियन्त्रण गर्न आवश्यक छ कि छैन?
यो कस्तो भने यो मान्छे आफै एवेरनेस हुनुपर्छ, जनता आफै एवेरनेस हुने। यो बाटोमा हिँड्ने गमरी बजाएर यो चटकेको हिसाबमा भने
होइन डाक्टर साहब, अब रुकुमबाट पहिलोपटक काठमाडौँ हेर्न आएको व्यक्तिलाई, दबाई गर्न आएको व्यक्तिले सुन्दारमा त्यो प्रचार सुनेर दबाई किनेर खाइदियो भने त त्यो व्यक्तिको ज्यान गयो।
एकदम यो
ऊ कति सचेत, हामी त हाम्रो समाज यही नै हो, त्यो त राज्य पो उत्तरदायित्व हुनु पर्यो नि त।
लोचन डाक्टर साहबले अहिले के भन्नुभयो भने पारामेडिक्सले दिएको औषधि खाएको छ, त्योभन्दा अगाडि फेरि के को कोले दिएको खाएको छ, एन्टिबायोटिक खाँदै खाँदै आयो, त्यो वीरस्थलसम्म आइपुग्यो। उदाहरणलाई वीरस्थलसम्म आइपुग्यो, वीरस्थलमा आएर उसलाई अब निको हुने अवस्था हुँदै थियो होला, तर उसलाई के भ्रम भइदियो भने यहाँ पनि मलाई निको हुँदैन भनेर उसलाई भ्रम भइदियो। मानव उदाहरणलाई त्यो गेटबाट बाहिर निस्कियो, एउटा झारफुक गर्ने मान्छे बसिरहेछ भने त्यो झारफुक गर्ने मान्छेकोमा गइसकेपछि औषधिको एक्सन होइन, औषधिले काम गर्ने पिरियडमै थियो होला होइन।
ठिक भयो होला।
अब संजोगवश उसले दिएको फुकेर दिएको पानी खाएर उसलाई ठिक भयो भने उसलाई के ठुलो भ्रम भयो। तर ती मान्छेहरू वीरस्थलको गेटमै बसिरहेछन्। यो एउटा कसो भने अब यो सबैलाई स्वास्थ्य मन्त्रालय, स्वास्थ्य विभागले सबैलाई अब यो मेकानिजममा उ गर्ने, तर यो
हाम्रो समाज त डाक्टर साहब, हाम्रो समाज त यस्तो छ कि डाक्टर कार्कीको उपचार गर्ने अथवा उहाँलाई भन्दा पनि त्यो रत्न पार्कमा त्यो माइकिङ गर्नेलाई बढी विश्वास गर्ने समाज छ।
हो, त्यही हाम्रो समाज, त्यही हजुरकोमा कुरा जोड्नु। अब त्यही उहाँले त्यही बाटोमा चटकी देखाउनेहरूको औषधि खाएर केही नराम्रो हुँदाखेरि उहाँहरूलाई प्रब्लम हुँदैन, तर एउटा हुँदैन
ऊ त भेटिँदैन, भोलिपल्ट ऊ त्यहाँ हुँदै हुँदैन नि। त्यहाँ त आज रत्नपार्क देखा भोलि लगनखेल पुगिरहेको हुन्छ।
त्यो कुरामा नजाउँ। त्यहाँनिर चाहिँ के हो भन्दाखेरि हामी कति इलिटरेट हाम्रो समाज छ,
ऊ त व्यापारी
समाज,
हाम्रो ट्रेडिसनल समाज, हाम्रो समाज जति ट्रेडिसनल छ नि त्यो समाजलाई अलिकति शिक्षित समाज भयो भने यो प्रब्लम आउँदैन, होइन।
मात्रै हो, ऊ त उसको दायित्व केही छैन भन्दा पनि हुन्छ नि।
हाम्रो तपाईँले बुझेको समाज र मैले खोजेको समाज, हाम्रो समाज यही नै छ नि।
तर त्यो जस्तो अहिले नयाँ विद्यार्थीहरूमा त्यो प्रब्लम होइन, नयाँ विद्यार्थीहरूमा यस्तो ट्रेन्ड छैन सर, एकदम नयाँ विद्यार्थीहरूमा
अनि मैले भन्न खोजेँ
होइन,
अहिले।
एउटा रुकुमबाट उपचारको लागि काठमाडौँ झरेको एउटा बिरामीले त्यो देख्यो भने त उसको त अकालमा ज्यान जाने भयो नि, उसलाई त्यही दबाई खाइदिन्छ।
अकालमा ज्यान जाने भयो। अब म फेरि आफै चिकित्सकसँग जोड्न खोजेँ, कुरा के भयो भने अब त्योमा फेरि त्यही मान्छेहरूलाई प्रब्लम छैन, त्यही मर्ने मान्छे र मर्ने मान्छेका मान्छेलाई पनि मतलब छैन है। हामी कति इलिटरेट, कति विडम्बना, र त्यही मान्छे हस्पिटलमा आएर एउटा जस्तै भनौँ न मेडिकल साइन्स भनेको त हिपोक्रेट भनेको क्राइस्ट जन्मिनुभन्दा पनि 1800 वर्ष अगाडि बिफोर 1800 BC को त्यति पुरानो साइन्स होइन। त्यसमा दुनियाँ रिसर्च एउटा सिटामोल मार्केटमा आउँदाखेरि कति रिसर्च मिलेछ होइन।
आउँछु डाक्टर, म यो नियन्त्रण हुन्छ यो समस्या? अहिले मैले हामीले जुन सवालमा सवाल जवाफ गरिरहेछौँ,
समाज परिवर्तन गर्दै जाँदा नियन्त्रण
यो कसो भने यो नियन्त्रण
होइन होइन
हुने कुरा हो नि त्यो।
होला तर समय लाग्छ।
होइन होइन, यो त गलत काम हो नि त, दर्ता बिना होइन डाक्टर साहब, यो त होइन जनता अवेरनेस हुने त आफ्नो ठाउँमा छँदैछ, तर सरकारले यस्ता गैर कानुनी कामहरू, गैर जिम्मेवारी कामहरू एउटा व्यक्तिले प्रचारको भरमा बेचिरहेको कुनै दर्ता छैन, केही छैन, कुनै मापदण्ड छैन, त्यो त बन्द गर्नु पऱ्यो नि त।
एउटा स्वास्थ्य मन्त्रालय स्वास्थ्य विभागले अनुमान गरेर मात्रै यो नियन्त्रण हुँदैन। यो सम्पूर्ण आम जनता सबै संस्थाको सहयोग भयो भने
त्यो त तपाईँहरूले भोलि आवश्यकता अनुसार त भोलि राज्यले चाहिँ दर्ता त्यसलाई बन्द गर्न सक्छ नि।
फुटपाथमा बिक्री वितरण गरिएका कुराहरू चाहिँ गर्नु हुँदैन।
तपाईँहरूले भोलि त्यो समस्या जुन देखिएको छ यसको अन्त्य गर्नुहुन्छ कि
यो नगरपालिकाले पनि हामीलाई, महानगरपालिका छ उसले पनि साथ दिनु पऱ्यो, सबैले साथ दियो भने यो अब यो उठेको कुरोलाई अब सम्बन्धित ठाउँमा चाहिँ राख्न सकिन्छ।
तपाईँहरू पहल हुन्छ कि हुन्न डाक्टर साहब? तपाईँ राख्नुहुन्छ होइन? आशा गरौँ। तपाईँहरूमै समस्या छ नि, तपाईँहरूमा अस्ति छानबिन गर्दाखेरि नक्कली डक्टरको सर्टिफिकेट भनेर त्यत्रो बिगबिगी भयो।
अब यहीँ म यहीँ रोक्छु हजुरलाई।
अनि
अब भर्खरै हामीले अहिले क्वाकको कुरा गरिरहेको छौँ है। सबैभन्दा पहिले कुरा के बुझ्नु पऱ्यो भने मिसन क्वाक भनेर आयो नि, बुझ्नु पऱ्यो क्वाकको डेफिनेसन के हो। सबैभन्दा पहिले त्यहाँ बुझ्नु पऱ्यो। क्वाक भनेको त्यसको तपाईँले डिक्सनरी पल्टाएर हेर्नु भने सिम्पल डेफिनेसन हो, अनट्रेन्ड फिजिसियन, ठिक छ। रियलमा क्वाक त्यो अघि डबलीमा बजाएर के के बेचिरहेका मान्छे अथवा औषधि पसलमा बिना डिग्री बाँडिरहेका औषधि पसलेहरू बेचेको त्यो डक्टर त्यो व्यक्ति अथवा औषधि पसलबाट गरिरहेका मान्छे, तिनीहरू हुन् untrained physician, they are real quack.
बाउ डक्टर, छोराले बेचिरहेको डक्टर दबाई।
अब सुनौ, म बताउँदैछु, तिनीहरू क्वाक होइन, म बताउँदैछु, तिनीहरू डक्टर हो, म बताउँदैछु कसरी भनेदेखि त्यही छ।
अनि सरकारले अस्ति कारवाहीको प्रक्रियामा परेका डक्टरहरू चाहिँ को हुन् त्यसो भए? के हो तिनीहरू? राज्य होइन भन्छ।
त्यसमा त्यो एउटा बसको विषय छ, हामी बहस गर्दैछौँ त्यही विषयमा। कुरा के हो भनेदेखि त्यहाँ प्रब्लम सबैको आइएससीको सर्टिफिकेटको पर्सेन्टेज या सर्टिफिकेटमा छ होइन। हामीले के गर्नुपर्छ भने हामी सबै कुराहरू अन्तर्राष्ट्रियको कुरा गर्दै जाँदाखेरि तपाईँले अमेरिकामा हेर्नुभयो भने उनीहरूको एमबिबिएसमा प्रब्लम देखेको छैन, एमडीको डिग्रीमा प्रब्लम देखेको छैन। MBBS bachelor of surgery, bachelor of जुन मेडिसिन छ त्यो डिग्रीलाई त्यसलाई हामी ट्रेन्ड फिजिसियन मानौँ, त्यो डिग्री उसले पाएको छ होइन। त्यस पछाडि गरेको मास्टर्सको डिग्री उसको सकली छ। प्रब्लम कहाँ आउँछ भने आइएससीको पनि नक्कली होइन, कसैको मार्क्स नपुगेको, जस्तै कसैलाई बङ्गलादेश पढ्न जानलाई 65 चाहिन्थ्यो भने उसँग 62 थियो, 3% मार्क्स बढाएको सर्टिफिकेट्सहरू भेटेको या के नभएको प्रब्लम +2मा मात्रै भेटेको छ होइन। अब कुरा के छ भने तपाईँले अमेरिकामा तपाईँ गएर हेर्नुभयो, हामी सबै कुरा फेसिलिटी हरेक चिजमा अमेरिका युरोपसँग दाजिरहेको छौँ भने त्यहाँको सिस्टम पनि हेर्दै जानुहुन्छ भने अमेरिकामा मैले गएर युएसएमएलई त्यहाँको लाइसेन्स एक्जाम दिएर मैले पास भएँ भने र त्यहाँ अमेरिकामा म एज अ प्र्याक्टिसिङ डक्टर भयो भने मेरो पछाडिको डिग्रीहरू हेरिँदैन। एउटा कुरा अमेरिकन मेडिकल एसोसिएसनमा गएर, के अरे अस्ट्रेलियन मेडिकल एसोसिएसनमा गएर एएमसी मैले जाँच दिएर त्यहाँको लाइसेन्सको एक्जाम मैले पास गरिसकेर त्यहाँको लाइसेन्स पाइसकेको छु भने त्यहाँ पछाडिको डिग्री हेरिँदैन। एउटा कुरा त्यो बसको मुद्दा यो पनि हो एउटा। दोस्रो कुरा एमबिबिएस उसको जुन बेसिक डिग्री हो, त्यो बेसिक डिग्रीमा त काहीँ कमी कमजोरी छैन नि त। त्यहाँ त ट्रेन्ड फिस, ऊ 5 वर्ष एमबिबिएस पढेको छ, उसले इन्टर्नसिप गरेको छ, उसले नेपाल मेडिकल काउन्सिलको लाइसेन्सको जाँच दिएको छ। प्रब्लम आयो आइएससीको पर्सेन्टेजमा, त्यसलाई क्वाक कसरी भन्ने, क्वाक कसरी भन्ने त्यसलाई?
पर्सेन्टेज कम हुनु त स्वाभाविक रूपमा फेल हुनु हो नि त, होइन?
एकछिन ठिक छ, त्यसलाई ल ठिक छ, होइन फेल होइन, फेल छैन
होइन, उसको र मापदण्ड पुरा नगर्नु त उसको लागि त त्यो त कमसल विद्यार्थी हो, कमसल विद्यार्थी नै फेरि भोलि
होइन तपाईँको होइन। अब यो मैले किन बस होइन, मैले खालि बसको विषय किन बताइरहेको छु भनेदेखि यहाँ एचए पढेर पनि एमबिबिएस पढाएको छन् होइन। तपाईँले अमेरिकामा हेर्नु भने जर्नलिजम पढेर पनि एमबिबिएस पढ्न पाउनुहुन्छ, जर्नलिजम पढेर एमबिबिएस पढ्न पाउनुहुन्छ भने उसले आइएससी त पढेको छ नि, आइएससीकोमा म्याथ साइन्स केही बायोलोजी केही त पढेको छ नि, पर्सेन्टेज कम होला, त्यो पढ्दै नपढेको न जर्नलिजम नितान्त साइन्सै नपढेको मान्छेले एमबिबिएस पढ्न पाउने, जर्नलिजम पढेको मान्छेले मेडिसिनमा छिर्न पाउने सिस्टम्सहरू छ। मैले के भन्न खोजेँ भने आइएससी भनेको तपाईँको बेसिक,
त्यो त नेपालमा मास कम्युनिकेसन पढेको एकजना विद्यार्थी अस्ट्रेलिया गएर नर्सिङ पढेर उसले काम गरिरहेको छ, राइट?
एक्ज्याक्टली मैले के भन्न खोजेको भने, आइएससीको पर्सेन्टेज अथवा रसियामा आइएससी नपढेको एमबिबिएस पढ्ने चलन थियो त्यो बेलामा, अनि पढेर आएर ठुल्ठुलो डक्टर अहिले पनि प्र्याक्टिस गर्नुहुन्छ, धेरैको ज्यान बचाइ पनि रहनु भएको छ, उहाँ खराब हुनुहुन्न, they are renowned doctors.
मैले त त्यो थुप्रै छन् त्यस्ता डक्टर पनि हामीसँग थुप्रै छन्।
मैले के भन्न खोजिरहेको छु, मेरो तर्क कहाँ छ भने आइएससी के पर्सेन्टेज कम भएको आधारमा क्वाक भनेर अनि त्यस पछाडि जुन स्टन्ट गरियो नि, त्यो स्टन्ट पछाडि त तपाईँको त्यसले त झन् अघि हामी पेसेन्ट र डक्टरको रिलेसन बढाउने कुरा गरिरहेको छौँ, त्यो बिचमा के भइदियो भने अब म त्यतिखेर म मेडिकल एसोसिएसनको प्रवक्तै थिएँ, कति ठाउँबाट तपाईँ सक्रिय मलाई जाँच्नुहोस् न नजाँच्नुहोस्,
त अहिले पनि छ नि, अहिले पनि मैले भने बिरामीमा चिकित्सकमाथि आशंका, चिकित्सकको बिरामीमाथिको त्रास, अहिलेको समस्या यही नै हो।
अहिले पनि छ। हो होइन, मैले मेरो भनाइ के भने नक्कली डक्टर्सलाई समात, मैले भने एमबिबिएस डिग्री तपाईँको बेसिक डिग्री हो, त्यहाँ खराबी छ भने फाँसीमा हालिदिनुहोस्, नो प्रब्लम।
तर तर यो विषयमा यो देशका नाम चलेका
गलत
अनि त्यहाँ
डाक्टरमाथि नै बहस भइरहेछ
हो,
होइन ठिक हो।
होइन?
त्यसमा चाहिँ के थियो भने जस्तो नेपालको कानुनमा चाहिँ नि आइएससी गरे, आइएससी गरेपछि एमबिबिएस जाने प्रावधान थियो। अब कतिपय केसमा चाहिँ नि मान्छेहरूले जुन त्यो डिग्री एचिभमेन्ट गर्नका लागि गलत बाटोहरू प्रयोग गरे, गलत बाटो प्रयोग गर्नु भने त्यो गम्भीर त्रुटि हो, एक नम्बर कुरा होइन। कतिपय मान्छेहरूले अनि कसै कसैको स्कलरसिप खोसिएको छ कि त्यो त नम्बर बढाएर जाँदाखेरि स्कलरसिप खोसिएको छ, ती मान्छेहरू डाक्टर बन्नबाट वञ्चित भए भनेपछि त्यहाँ त क्राइम भयो नि त, त्यो क्राइम चाहिँ नि हो। तर डाक्टरले चाहिँ गल्ती होइन है, पछि पछि त्यसले एमबिबिएस र एमडी त गर्यो नि, त्यो एमबिबिएस एमडी एमएस गर्यो नि, हो त्यो त्यो जुन त्यो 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 प्रस्तावनामा त्यहाँ हो पोलिस
उसो प्रारम्भमा त कमजोरी भयो नि त। उहाँले डाक्टर कार्कीले भन्छ आइएससीमा कम मत आउने, कम अङ्क आउने बित्तिकै उसले बढाउनु लागि गरेको प्रयास त गलत भयो नि त फेरि।
त्यो चाहिँ नि अब त्यो कुरा त्यो चाहिँ
त्यो त गलत हो। त्यसलाई गलतलाई गलत मैले के भनिरहेको छु भने उसले गरेको कमलाई यदि बेसीको सर्टिफिकेट दिएको छ भने त्यो दण्ड, त्यो गलत गरेको छ, he has to be punished for that. उसले गरेको गल्तीले उसले सजाय पाउनुपर्छ। तर ऊ के भन्छ क्वाक त होइन नि त। म त त्यो खालि के भने नक्कली डक्टर भन्ने शब्दको म पछाडि लागिरहेको हो। त्यो नक्कली डक्टर हो या होइन भनेको
तपाईँहरूको चिन्ता चाहिँ नक्कली डक्टरको नक्कली भन्ने शब्दमाथि तपाईँहरूको चिन्ता,
एक्ज्याक्टली मैले भनेको नक्कली डक्टर, ऊ डक्टर नक्कली हो या होइन, ऊ डक्टर हो या होइन त्यो विषयमा हो।
तर त्यो कमजोरी चाहिँ क्राइम अपराध त अपराध हो नि फेरि।
तर उसले गरेको क्राइम हो, उसले अपराध गरेको छ, त्यो गरेको अपराधको उसले सजाय
डक्टर बन्नलाई अपनाएका जुन
त्यो त्यो त्यो
पाउनुपर्छ,
उसका
कारबाहीको दायरामा आउनुपर्छ पर्छ होइन?
आउनुपर्छ, पर्छ।
एकदम
उसले गरेको गल्ती त गरेपछि उसले सजाय पाउनुपर्छ। उसले गल्ती गरेको छ, अनि गल्ती गर्दा पनि कतिवटा चिजमा त स्टुडेन्टलाई थाहा छैन, हामी कहाँ म एसोसिएसनमा भएकोले गर्दा
त्यो विषय छानबिन गर्नु त राज्यले त पाउँछ नि, राज्यको दायित्वभित्र पर्छ नि त्यो पनि।
गर्नैपर्छ। राज्यले दायित्व होइन, छानबिन पनि गर्नुपर्छ, गलत आएका मान्छेलाई कारवाही पनि गर्नुपर्छ।
गर्नुपर्छ।
त्यसमा हाम्रो कुनै विमति नै छैन, त्यसमा विमति नै छैन। त्यहाँ गर्दा गर्दा त हामी म चाहिँ एसोसिएसनमा भएकोले कस्ता मान्छेहरू पनि आउँथ्यो भने कतिजना त विद्यार्थीलाई पनि त्यो पर्सेन्टेज बढाएको थाहा छैन। जस्तै पुतली सडकमा बस्छ नि कतिवटा बिचको त्यो कन्सल्टेन्सीहरू, अब 62% लिएर आएको छ, जानु छ बङ्गलादेश, मलाई त्यो के भन्छ सर्टिफिकेट, अब भित्रभित्रै त्यो कन्सल्टेन्सीले बढाएर पठाइदिएको स्टुडेन्टलाई थाहा नभएको कुराहरू पनि छन्। कति ठाउँमा त्यसरी पीडित पनि भएको छन्। कति ठाउँमा बाबाआमाले गरिदियो होला छोराछोरीलाई भनौँ न 16 वर्षको उमेरमा भएको कुराहरू नि होइन, कतिवटा मच्योर दिमाग हुँदैन, पेरेन्ट्सहरूले आफ्नो छोरालाई डक्टर बनाउने सपनामा उसले हालिदियो होला होइन, त्यसमा पनि। तर अन्ततगत त्यो मान्छे ठुलो भएर आइसक्दाखेरि भोगिरहेछ त्यो केटोले अथवा त्यो केटीले, त्यो आफ्नो ठाउँमा छ। तर गल्ती हो, गल्तीले सजाय पाउनुपर्छ, त्यसमा हाम्रो दुई मती नै छैन। तर त्यो डाक्टरै होइन, त्यसले अनट्रेन्ड हो, अनट्रेन्ड त होइन, त्यसले 5 वर्ष यदि त्यो मान्छेले गएर एउटा मेडिकल
तर एउटा बहसको विषय चाहिँ हो डाक्टर
होइन यसको कुरा होइन बहसको विषय होइन यो
हो
साहब, किन हो भन्दाखेरि उसले एक ठाउँमा त कमजोरी र एक ठाउँमा त गलत
त, सुन्नु न होइन यस्तो हो,
होइन, गलत काम गरेको
काम अपराध त गरेको छ,
सुन्नु न यसको
छ गलत, तर क्वाक हो त त्यो। मेरो क्वेसन त्यो हो कि is a quack?
त्यसमाथि छानबिन गर्नु राज्यले पाउँछ नि त।
पाउँछ, मजाले पाउँछ।
होइन जाँदै छानबिन गरिकन त्यो त सर्वोच्चमा गइसकेको छ त्यो कुरा।
त्यसमा तपाईँहरूको अलिक बढी आपत्ति रहन्छ क्या।
सर्वोच्चमा पनि गइसकेको छ। वीरगन्जको 6वटा केसमा त उनीहरूले के भन्छ निर्दोष भएर they are out of court, सफाइ पाइसकेका छन्।
सबै पैसा
एउटा प्रतिष्ठित अहिले नाम चलेको हस्पिटल चलाइरहेको व्यक्तिको सर्टिफिकेट नक्कली भेटियो नि।
छन् छन् त्यस्तो छन् होइन, त्यही त।
होइन, नक्कली सर्टिफिकेट भेटेकोलाई कारवाही हुनुपर्छ। मैले त्यसको डिफेन्स कहीँ पनि गरेको छैन, मेरो खालि शब्द क्वाकसँग हो, त्यो अनट्रेन्ड फिस त्यो शब्दकोमा छ छ छ छ डेफिनेटली छ छ छ।
शब्दमा तपाईँहरूको आपत्ति, तर समस्या छ, समस्या छ भने तपाईँ आत्मसात गर्नुहुन्छ। डाक्टर साहब, तपाईँहरू फेरि म अनुगमन लान्छु तपाईँलाई चाहिँ। अनुगमनको क्रममा रोल्पाको हस्पिटलमा दबाई पुगेको छ कि छैन, त्यहाँको दबाई कतिको आवश्यक छ, त्यहाँका चिकित्सक पुगेको छ कि छैन भन्ने सन्दर्भमा तपाईँहरूको अनुगमन हुन्छ हुन्न?
हुन्छ,
भएको छ? जहिले पनि हामी दूर दराजका हस्पिटलहरूमा चाहिँ डक्टर हुन्नन्, दबाई हुन्न, एक्सरे छैन, के छैन के छैन भन्ने कुरा बारम्बार हामी दैनिक रूपमा सुन्ने गर्छौँ कि। त्यसमा पनि तपाईँहरूको अनुगमन, तपाईँको विभाग अन्तर्गतको अनुगमन त्यहाँ पुग्छ कि पुग्दैन भन्ने मेरो सवाल हो।
यो सत्य कुरा हो, यो सत्य कुरा हो, यो सत्य कुरा हो। औषधि पुगेन, सिटामोल पुगेन, सिटामोलबाट जनता वञ्चित भयो भन्ने कुरो मिडियामा आयो, ज्यान पनि गयो भन्ने कुरो यो सत्य हो।
सिटामोल खान नपाएर मान्छेको ज्यान गयो भन्ने सवाल त आइरहेछ। हिजो अस्ति पनि समाचार तपाईँले सुन्दै हुनुहुन्थ्यो होला।
स्वास्थ्यकर्मी डाक्टरहरू पुगेनन् भन्ने कुरो पनि आइरहेको हो। तर यहाँले विगत केही महिनादेखिका एउटा नयाँ कार्ययोजना हेर्नुभयो भने सायद यो डाक्टर पुगेनन् भन्ने समस्या नहोला भन्ने हाम्रो सोचाइ छ।
अलिक कम सुनिन थालिएको छ यो डक्टर पुगेन भन्ने कुरा चाहिँ, तर सामान नपुगेको।
किन हामीले स्वास्थ्य मन्त्रालयले कार्ययोजना बनाएर लिस्टिङ गरेर अहिले पनि स्वास्थ्य मन्त्रालयले थप अब कस्तो अवधारणा ल्याएको छ भने एउटा प्राथमिक स्वास्थ्य केन्द्र जसलाई PHC भनिन्छ, प्राथमिक स्वास्थ्य केन्द्रमा एउटा डाक्टरको भरमा चलेको हुन्छ, त्यो जिल्लाभन्दा धेरै टाढा हुन्छ। एउटा डाक्टरको भरमा चल्ने डाक्टरलाई ट्रेनिङमा बोलाइयो भने त्यो त्यहाँको जनता सेवाबाट वञ्चित छन्। यो अवस्थामा पनि कुनै पनि डाक्टरको सेवाबाट जनता वञ्चित नहोस् भन्नको लागि त्यही PHCमा दुईजना गर्न सकिन्छ कि भन्ने अवधारणा पनि आइरहेछ। स्वास्थ्य मन्त्रालयले यसमा काम पनि गरिराखेको छ र यसलाई यो कार्यक्रमलाई निरन्तरता दिनको लागि चाहिँ एउटा क्षेत्रीय स्वास्थ्य एउटा रिजर्भ डाक्टर राखेर
मैले भन्न खोजेँ तपाईँहरूको अनुगमन, यो अनुगमन काठमाडौँका 5-6वटा क्लिनिक साना सङ्घ संस्थामा भन्दाखेरि पनि यो पनि त आवश्यक छ।
मैले यसलाई टुङ्ग्याउन चाहन्छु।
यहाँभित्र पनि ठुलो समस्या छ।
क्षेत्रीय स्तरमा केही डाक्टर साहबको रिजर्भ पुलमा दरबन्दी राखेर पनि त्यो क्षेत्रमा आवश्यक पर्दाखेरि डाक्टरको परिचालन गर्नुपर्छ भन्ने मान्यता अनुरूप चाहिँ यो पनि कार्यक्रम कार्य भइरहेछ। र थप 100जना एकदम सबै ठाउँमा सबै पिएचसीमा 100% डाक्टरको आपूर्ति गर्न कति लाग्छ भन्ने कुरोलाई पनि होमवर्क भइरहेछ।
तपाईँहरूको अनुगमन ती ठाउँमा पनि छन्, जस्तो ताप्लेजुङमा कुनै पनि हस्पिटलमा सामान नपुगेको, मेडिकल अथवा चाहिँ दबाई नपुगेको, डक्टर नपुगेको जुन आइरहन्छ नि घटनाहरू, जुन तपाईँले पनि सुन्नुभएको छ, ती बारम्बार जनता गुनासो आउने गर्छ, त्यसमा तपाईँहरूको आँखा पुग्छ, तपाईँहरूको ती दूर दराजमा
यहाँले जुन छन् हजुर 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 अनुगमन हुन्छ। अनुगमनको मेकानिजममा भनिहालौँ, स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सेवा विभाग, क्षेत्रीय स्वास्थ्य निर्देशनालय, क्षेत्रीय मेडिकल स्टोरहरू 5वटा छन्, ती सबै आफ्नो च्यानलबाट अनुगमन भइरहेछन्, हुन्छ, हुनुपर्छ, भइरहेछ।
पुग्छन्। हुन त तपाईँको स्वास्थ्य मन्त्री गगन थापाले त्यो प्रतिबद्धता जनाउनु भएको थियो पहिलो उहाँको लिखित प्रतिबद्धतामा, आशा गरौँ
विगतको कुरा भन्दिनँ, रिसेन्टली हेर्नु भने त्यो चाहिँ धेरै कुराको एड्रेस, धेरै एड्रेस हुन्छ।
होइन विगतलाई हामी कमजोरी ठानेर त्यसलाई शिक्षाबाट लिएर हामी अगाडि के गर्न सक्छौँ भने सवालले अहिले महत्त्वपूर्ण छ। विगतमा त सबै निराशा नै निराशा छ हरेक क्षेत्रमा। किन दूरदराजमा डक्टरहरू पुग्दैनन्, जान चाहँदैनन्, किन जान इच्छुक हुँदैनन्?
यस्तो छ, मेन कुरा तपाईँले यसमा हेर्ने हो भने स्ट्याटिस्टिक्स हेर्नुपर्छ। अब नेपाल गभर्मेन्टले सबभन्दा पहिले त डक्टरको दरबन्दी बढाउनुपर्छ। हेर्नुहोस्, आजभन्दा 10 वर्ष अगाडि मानिलिउँ नेपालको जब जनसङ्ख्या 1.5 करोड थियो त्यतिखेर पनि डक्टरको जति दरबन्दी थियो, आज आएर पनि डक्टरको दरबन्दीको सङ्ख्या त्यति नै होइन।
तर भन्ने फेरि यहाँ भनिन्छ कि हरेक 5वटा घरको लागि एउटा चिकित्सक उपलब्ध हुनलाई अहिले त चिकित्सक भनेको त टोल घरै पछि भेटिन्छन् भन्ने भनिन्छ अहिले त।
म बताउँदैछु, होइन त्यही त दर छ, डक्टर छ, तर नेपाल सरकारको दरबन्दी छैन नि त। त्यही भएर त उहाँले भने जस्तो प्राइभेटमा ओलाउनुको कारण त नेपाल सरकारको इनिसिएसन, जस्तै उहाँले अहिले एउटा पिएचसीमा दुईवटा राख्ने भन्नुभयो, त्यसको लागि दरबन्दी बढ्नु पऱ्यो नि। नेपाल सरकारको दरबन्दी आजभन्दा 10 वर्ष अगाडि 1.5 करोड हुँदाखेरि पनि 1000 जना, अहिले आएर अब हामीले भन्दा भन्दा मेडिकल एसोसिएसनले धेरै कराउँदा कराउँदा अहिले अलिकति 300 जना थप भएको छ, 1300 छ। तर मैले भनेको 10 वर्ष अगाडिको पपुलेसनलाई पनि 1000 जना र के भन्छ 3 करोडको पपुलेसनलाई पनि 1000 जना डक्टर, त्यसमा पनि ती डक्टरमा पनि तपाईँले जुन क्यालकुलेट गरेर त्यो 1300 जना डक्टरमा पनि तपाईँको कतिजना डक्टर्सहरू त विभाग प्रमुख, कतिजना मन्त्रालयमा त्यति प्र्याक्टिसमा एक्टिभली नभइरहेको, कतिजना अध्ययनमा गर्दै लिएर जाँदाखेरि त प्र्याक्टिसिङ डक्टर कति भन्दाखेरि 500-600 जना
डाक्टरको कमी चाहिँ छ, यसकारण कमी छ गभर्मेन्ट सेक्टरमा, यसकारण कमी छ।
हो होइन डक्टर गभर्मेन्ट सेक्टरमा। त्यस कारणले गर्दा नम्बर 1 के एउटा डक्टरकै कमीको कारणले त्यहाँ पुऱ्याउन सकिएन। जस्तै फर इक्जाम्पल उहाँले भन्नुभयो, जस्तै मेरो पिएचसी, मेरो गाउँको पिएचसी, मेरो भोजपुर जिल्ला गाउँ प्याउली, त्यहाँ एकजना डक्टरको दरबन्दी थियो, उहाँ अध्ययनको बिदाको लागि आउनुभयो, अहिले वीर हस्पिटलमै अध्ययनमा आउनु भएको छ, अब त्यहाँ डक्टरै छैन, खाली भयो होइन
त्यहाँ खाली भयो। तपाईँहरूको त्यहाँसम्म त्यो तपाईँहरूको अनुगमन त्यहाँसम्म पुगेको छ, त्यो नजर त्यो नोट तपाईँहरूमा छ,
नोटिस छ, नोटिस छ, नोटिस छ, नोटिस छ, कुन ठाउँमा खाली छ, कुन ठाउँमा पठाउनु पर्छ भन्ने कुरा हाम्रो नोटिस छ।
होइन। त्यस कारणले
त्यो समस्या हल हुन्छ।
जबसम्म हो
किनकि हामी यो आज यो बस गरिरहँदाखेरि हामीसँग अफ इयरमा थुप्रै फोनहरू आइरहेछ,
समस्या छुट्टै।
हो
आज सबैभन्दा बढी फोन आज आइरहेछ, विभिन्न प्रश्नहरू आइरहेछ, किनकि मानिसलाई यो बढी चासोको
हजुर
हो
विषय हो, किन यो प्रत्यक्ष स्वास्थ्यसँग मान्छेको ज्यान जानी सवालसँग जोडेको प्रश्न हुनाले आज
तपाईँले अघि एउटा क्वेसन उठाउनु भयो नि,
हो, त्यस कारण म थप
धेरै फोन आइरहेछ।
दुर्गममा डाक्टर जान्दैनन् भन्नु नि, दुर्गममा डाक्टर जान्छन् क्या, जहाँसुकै जान्छन् भने जहाँसुकै जान्छन् डाक्टरहरू।
सकाइहालौँ होइन। अहिले त झन् खुसी होइन, अहिले यस्तो छ होइन, जहाँ सके होइन, म टुङ्ग्याउँ होइन, दुर्गामा झन् खुसी, अहिले दुर्गामा जान खोजिरहेछन्
तर के छ भने त्यहाँ लजिस्टिक चाहियो होइन, तपाईँ सर्जन पठाउन सक्छौँ हामी, एनेस्थेटिस्ट दिनु पऱ्यो नि।
होइन।
सेवा सुविधाको सन्दर्भ
सेवा तपाईँले अहिले त दुर्गममा गभर्मेन्टले दुर्गममा गएकोलाई सर्टन पोइन्ट्स दिएकोले गर्दा उनीहरू पिजी गर्नलाई उनीहरूको मार्क्स बढ्ने भएकोले गर्दाखेरि अहिले त खोजी खोजी मलाई
हो, सेवा सुविधाको कुरा मात्र छैन के।
जान्छ।
दुर्गम पठाइदिए भनेर भन्छन् हिजो होइन।
खैर अब म
त्यो एउटा कुरा, दुर्गम जानलाई समस्या होइन, डक्टर यहाँ डक्टरको दरबन्दी बढाउनु पऱ्यो सबभन्दा पहिले। यो तपाईँले जब हो,
दरबन्दी चाहिँ आवश्यक हो, यसको लागि मन्त्रालय तयार गरिरहेको छ, डाक्टर पन्थी तयार छ।
तयार छ, त्यसको लागि होमवर्क गरिरहेछ र सम्भवतः 100वटा दरबन्दी थप्यो भने यो यो
अब म
अनि दोस्रो कुरा हो, दरबन्दी बढिसकेपछि now second term चाहिँ उहाँले भने जस्तो, अनि दरबन्दी बढिसकेपछि डाक्टर
यो समस्याले एड्रेस हुनसक्छ भन्ने मान्यता छ।
सेवा सुविधा पनि बढ्नु पर्यो, इक्विपमेन्ट बढ्नु पर्यो, सेवा सुविधा बढ्नु पर्यो, राज्यले त्यही अनुसार तयारी गर्नु पर्यो।
मात्रै गरेर भएन, अनि इक्विपमेन्ट्सहरू पनि को व्यवस्था हुनु पऱ्यो, नत्र डाक्टर गरेर त के गरेर बस्ने होइन।
डाक्टर मात्रै गएर भएन, इक्विपमेन्ट जानु पर्यो, दबाई पनि जानु पर्यो।
धामी झाँक्री भएको पुग्थ्यो एक्ज्याक्टली, त्यसको सेकेन्डरी त्यो हो।
खैर अब हामी अलिकति प्रसङ्ग बदल्छौँ। यो अनुदानको सवाल अहिले व्यापक उठिरहेछ। यो अनुदानको मापदण्ड के बनाउँदैछ स्वास्थ्य मन्त्रालयले? हुन त मन्त्रालयले क्याबिनेटमा पठाएको लागू गर्नुभन्दा अगाडि नै सरकारले नेपाली कङ्ग्रेसकी नेत्री पूर्व परराष्ट्र मन्त्रीलाई 50 लाख रुपियाँ दिने निर्णय गर्यो, सुजाता कोइरालालाई। मापदण्ड के के छ त्यसमा?
अब यो सरकारी अनुदान विशेष गरी औषधि उपचार खर्चको सन्दर्भमा उठाउनु भएको कुरो यो एकदमै समसामयिक छ र यो विगतमा अब नेपाल सरकारले आफू खुसी अब कसलाई कति दिने भन्ने कुरो थियो, मिडियाबाट आएपछि मात्र थाहा हुन्थ्यो हामीलाई पनि। अब अहिले त्यसलाई हटाएर स्वास्थ्य मन्त्रालयले एउटा मापदण्ड तयार गरेको छ।
मलाई जानकारी गराइदिनु हुन त जानकारी छ, तर त्यसको तपाईँबाट भन्दाखेरि आधिकारिक हुन्छ।
त्यो मापदण्ड मापदण्डमा तिनवटा क्याटेगोरी छ, तिनवटा क्याटेगोरी छ।
जस्तै
एउटा राज्यका विशिष्ट व्यक्तित्वहरू जस्तै भूतपूर्व राष्ट्रपति, उपराष्ट्रपतिहरू, विशिष्ट व्यक्तिहरूको लागि चाहिँ छुट्टै मापदण्ड बनाइएको छ। दोस्रो, राज्यका लब्ध प्रतिष्ठित व्यक्तिहरू, साहित्यकार, कलाकार, नाट्यकारहरू, उहाँहरूको लागि बनाइएको छ। अर्को चाहिँ आम नागरिक, पोलिटिकल पार्टीका व्यक्तिहरू र कर्मचारीहरू, तिनवटा क्याटेगोरी छ।
तीनवटा क्याटेगोरी,
र विशिष्ट व्यक्तिको हकमा बढीमा 15 लाखसम्म औषधि उपचार खर्च राज्यले बेहोर्ने कुरो छ, विशिष्ट व्यक्ति।
त्यो चाहिँ भिआइपीको लागि, विशिष्ट व्यक्तित्वको लागि। त्यसपछि
दोस्रो लब्ध प्रतिष्ठित व्यक्तिहरू जो साहित्यकार, मैले भने कलाकारहरू हुनुहुन्छ, उहाँहरूको लागि 10 लाखसम्म छ र आम नागरिक जसलाई चाहिँ एउटा आवश्यक छ उपचारको लागि 5 लाखसम्म छ। तर के छ भने नेपालमा औषधि उपचार हुन सम्भव नदेखिएको खण्डमा मेडिकल बोर्डले सिफारिस गरेकोमा मात्रै विदेश जानेछ प्रावधान। त्योमा पनि
मेडिकल बोर्डको सिफारिस र
मेडिकल बोर्डले यो स्वदेशमा उहाँको फलानाको उपचार हुन सम्भव छैन भनेर सिफारिस गरेपछि मात्रै र मेडिकल बोर्डलाई उत्तरदायित्व गराउँदै यो रकम चाहिँ दिइनेछ।
उपचार सम्भव छैन भनेपछि
पहिले मेडिकल बोर्डलाई उत्तरदायित्व थिएन, मेडिकल बोर्डलाई उत्तरदायित्व गराउँदै मेडिकल बोर्डको अध्यक्षमा वीर हस्पिटल डाइरेक्टरलाई नै अध्यक्ष बनाइदिएको छ, त्यसमा अरूहरू पनि हुनुहुन्छ सदस्यहरू, र उहाँले सिफारिस गरिसकेपछि मात्रै हुनेछ। तर देशमा सम्भव भएसम्म जस्तै अहिले चर्चा हुने गरेको क्यान्सर अथवा डायलाइसिस किडनीका समस्याहरू त देशभित्रै उपलब्ध छन् सेवाहरू। अब अहिले हामीले देख्ने गरेका जति पनि विदेशमा गएर उपचार गरिरहनु भएको छ ती सेवा हाम्रो देशमै उपलब्ध छन्। वीर हस्पिटलमा, टिचिङमा, गङ्गालालमा अब उपलब्ध छन् हाम्रो बुझाइमा। त्योदेखि बाहेकका अब त्यो नेपालमै उपचार हुन सम्भव भएन भन्ने सिफारिस भयो भने मात्रै उहाँहरूले पाउने होइन भने त्यो रकम पनि स्वदेशमै खर्च हुन्छ। यो चाहिँ स्वास्थ्य मन्त्रालय ड्राफ्ट तयार गरेर पेस गरेको छ र यो क्याबिनेटमा सायद मैले सुनेको छु क्याबिनेटमा पेस गरेको छ र क्याबिनेटले अब आशा गरौँ छिटै नै एप्रुभ गर्ला।
गइसकेको छ, पेस भइसकेको छ, स्वास्थ्य मन्त्रीले पेस गरिसक्नु भएको छ।
र अहिले प्रसङ्ग उठ्यो, अब यो सायद यो निर्देशिका, उपचार निर्देशिका पारित नभएको अवस्था हुनसक्छ, यो जुन मिडियामा आएको छ त्यो आइसकेपछि सबैलाई यही अनुसार नै हुनेछ।
यो लागू हुनेमा तपाईँहरू विश्वस्त हुनुहुन्छ, त्यो होमवर्क तपाईँहरूले गरिरहनु भएको छ।
हामीले ड्राफ्ट तयार गऱ्यौँ। अब यो सबै कानुन मन्त्रालयदेखि लिएर सबै डाक्टर साहबहरू, वीर हस्पिटलको डाइरेक्टर साहबलाई पनि बोलाएर सबैलाई बोलाएर यो ड्राफ्ट तयार गरेको, जसले गर्दाखेरि कसैलाई आवश्यक भएमा यो जुन तिनवटा वर्गीकरण गरिन्छ त्यो अनुसार चाहिँ दिनुपर्ने भन्ने लागेमा उपलब्ध हुनेछ। तर स्वदेशमा उपचार हुन
डाक्टर कार्की, तपाईँहरूको स्वास्थ्य उपचारप्रति त नेपालका शासकहरू नै विश्वस्त छैनन्।
होइन
सानो रोग लाग्ने बित्तिकै पचासौँ लाख रुपियाँ लिएर विदेश सयर भइसक्छन्।
होइन, सबभन्दा इम्पोर्टेन्ट कुरा त हामीले के बुझ्नु पऱ्यो भने नम्बर 1 पेसेन्टको राइट्स हुन्छ कि तपाईँको उपचार कहाँ गर्ने, कोसँग गराउने। उपचार गराउँदैन भनेर पनि पाइन्छ, त्यो मेरो राइट्स हो। सपोज मलाई मानिलिनुहोस् मलाई एपेन्डिसाइटिस छ, म उपचार गराउँदिनँ, यो फुटे फुट्छ मर्छु भन्ने मेरो राइट्स हो, त्यो मेरो राइट्स हो। उपचार गराउँछु भने म धामीसँग गराउँछु कि डाक्टरसँग गराउँछु कि अयबसँग गराउँछु कि, त्यो मेरो राइट्स हो। म नेपालमा गराउँछु कि सिङ्गापुरमा गराउँछु कि जापानमा गराउँछु, त्यो मेरो राइट्स हो। त्यस कारणले उहाँ बाहिर जानेमा उहाँको राइट्सलाई कोमा मेरो कमेन्ट केही पनि छैन, उहाँ व्यक्तिगत।
त्यो उहाँको व्यक्तिगत स्वभाव हो। तर तपाईँहरूमाथि लागेको प्रश्न चिन्ह चाहिँ के हो त नि?
तर होइन, तर म भन्दैछु, तर नेपालमा के भन्छ त्यो चिजहरू गर्न नसक्ने कुराहरू चाहिँ होइन। नेपालमा त्यो सबै चिज हामी गर्न सक्छौँ, त्यो देशमा हामीले गर्न सक्छौँ, तर त्यो नेपालमै गर्नुपर्छ भनेर हामीले तपाईँलाई मैले तपाईँ अहिले दिल्ली गएर अपोलोमा एउटा गराउँछु भने तपाईँ जानै पाउन्न भन्ने कुरा त्यो मेरो अधिकारको कुरा होइन, त्यो तपाईँको राइट्स हो। तर त्यो नेपालमा छ कि छैन, हामी गर्न सक्छौँ कि सक्दैन भनेको होइन।
मैले भनेको तपाईँहरूमाथि लागेको, तपाईँहरूको चिकित्सा क्षेत्रमा लागेको एउटा सवाल, किनकि जो यो देशका शासकहरू छन् तपाईँहरू उहाँहरूलाई सानो रोग लागेपछि उहाँहरू
म तपाईँको कुरा म सबै 3 करोड पपुलेसन सिधा कुरा तपाईँले सिधा के बुझ्नु पर्यो भने 3 करोड पपुलेसनले यहाँ ट्रिटमेन्ट पाइरहेछ, बुझ्नु भएन? वर्षमा एकजना दुईजना अब राजनीतिज्ञ अथवा कोही विशिष्ट व्यक्तिहरू एक दुईजना जाँदैमा नेपालको मेडिकल सेक्टर विक छ या कमजोर छ भन्ने त होइन नि। तपाईँले भुइँचालोमा पनि देख्नुभयो होला कि बाहिर विदेशका डाक्टर आउँदाखेरि हामी सबैले उपचार गरेर सिधाइदिइसकेका थियौँ, उहाँहरूले कामै नपाइकन फर्केर जानुपर्ने स्थिति थियो। भनेपछि हाम्रो सेक्टर कमजोर भन्ने कुरा होइन। हामीले त हाम्रो जनताहरूलाई, हाम्रो दाजुभाइ दिदीबहिनीहरूले त प्रत्यक्ष लाभान्वित भएर सबै ठिक भएर त्यही प्रकृतिका रोगहरू यहाँ ठिक भएर गएको प्रमाणितहरू छ। तर उहाँहरूको राइट्सको कुरा हो, उहाँ जाँच उपचार गर्न पाउँछ, त्यो उहाँको कुरा हो। बाँकी रह्यो कोषको कुरा, कोषको कुरामा चाहिँ आएको कुराहरूमा चाहिँ डेफिनेटली त्यो कसरी लाने के गर्ने भन्ने कुरा त राज्यले त्यसमा डेफिनेटली एउटा केही बनाउनु पर्ने हुन्छ। तर विदेश गएको भन्ने कुरामा हाम्रो मेडिकल सेक्टर कमजोर भएर उहाँ गएको चाहिँ मलाई लाग्दैन, किनभने त्यो हामीले प्रत्यक्ष रूपमा प्रमाणित इभिडेन्स बेस्ड ती रोग लागेका बिरामीलाई प्रत्यक्ष ठिक बनाएर यो राष्ट्रले का डाक्टरले गरेको छ।
डाक्टर ढकाल, तपाईँ अलिक त राजनीतिक सवालमा अहिले सुरुदेखि नै जोड दिँदै हुनुहुन्थ्यो।
अब यो एकदम होइन, मैले यो सुजाता कोइरालाको जुन स्वास्थ्य उपचार खर्चको कुरामा मैले हाम्रो मेडिकल अन्कोलोजिस्टहरूसँग पनि यो एकचोटि सोधेको पनि थिएँ र फेसबुकमा कतिपय मेडिकल अन्कोलोजिस्टहरूले राखी पनि सक्नु भएको थियो होइन। अब स्वदेशमा उपचार हुने सम्भावना रहेछ होइन, उहाँले आफ्नो पर्सनल्ली उहाँले भने जस्तै राइट्सको कुरा हो भने जान पाउनुहुन्छ, तर त्यसमा चाहिँ राज्यको ढुकुटी प्रयोग गर्न पाइँदैन र मेडिकल बोर्डले सिफारिस गर्नु पनि पाइँदैन, एक नम्बर कुरा।
किन?
किनभने यो देशमा किन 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 मेडिकल बोर्डले सिफारिस, यो नेपालमा उपचार हुन्छ भने मेडिकल बोर्डले सिफारिस गर्न पाइन्छ?
मेडिकल बोर्डले सिफारिस गर्न पाइँदैन चाहिँ किन?
अनि त्यो त मेडिकल बोर्डले आफै गर्दै गर्दैन नि, गर्न पाइँदैन भन्दा पनि गर्दैन,
गर्दैन होइन, होइन। एउटा कुरा। दोस्रो कुरा के भन्दाखेरि नेपालमा सम्भव नहुने थियो भने मेडिकल सम्भव छ
सम्भव छैन भने त मेडिकल बोर्डले सिफारिस गर्न
पाउँछ,
त्यो, हेर्नुहोस्
सक्छ नि त।
सक्छ सक्छ।
त्यसको बारेमा हामीले बुझिसक्यौँ, सम्भव छ, त्यसको सम्भव छ होइन।
अनि
अर्को कुरा के भन्दाखेरि जस्तो 15 लाख रुपियाँसँग प्रावधान थियो, राज्यले गम्भीर त्रुटि गरिसक्यो, बढी पैसा दिइसक्यो होइन। अब त्यो भनेको चरम लापरवाही हो, जनता आक्रान्त भएका छन्, नेताहरूले सुविधा लिइरहेछन् भनेपछि असन्तुष्टि आउनु स्वाभाविक हो र त्यसको हामी एकदम स्ट्रङली विरोधमा छौँ। हेर्नुहोस्, अर्को कुरा के भने उहाँ जस्तो फेरि राजनीति समाज परिवर्तन गर्छु, देश मुलुक बनाउँछु भनेर गएको मान्छे उहाँ साँच्चीकै राज्यले भरथेक गर्नुपर्ने मान्छे भइदिएको भए दिएको भए पनि कल्याण हुन्थ्यो होइन। अब उहाँ चाहिँ आफै सक्षम हुनुहुन्थ्यो त किन लिनुभयो वास्तवमा?
त्यो त उहाँले भूकम्प जाँदाखेरि 11वटा जिल्लाको 11वटा वडा म बनाउँछु भनेर उहाँले प्रतिबद्धता जनाउनु भएको थियो।
अझ उहाँको बडप्पन हो भने त होइन, सुन्नु न, त्यही त बडप्पन हो भने त फेरि फिर्ता गरिदिँदा नि हुन्थ्यो नि त, फेरि फिर्ता गरिदिँदाखेरि त एकदम राम्रो हुन्थ्यो नि त वास्तवमा।
खैर
त्यो पनि छैन। त्यस कारणले गर्दाखेरि के छ भने यसमा मैले अघि नै सुरुमा पनि जोडेको थिएँ, यो सानो देश शक्ति सङ्घर्ष, अब कोलिसनका कुराहरू छन्, नेपाली काङ्ग्रेस गभर्मेन्टमा छ, प्राइम मिनिस्टर माओवादी केन्द्रको छ होइन। अब माथिरै लबिङ गरेर दिउँ भन्ने कुरा भएको छ। अब गगन थापा माननीयज्यूले मलाई यो थाहा नभइकन दियो भनेर प्रतिक्रिया पनि आएको छ। भनेपछि समथिङ फिसी त्यो के भइरहेछ हामीलाई पनि त्यो किनभने त्यस कारणले गर्दा
अनि इरेस्पेक्टिभ अफ व्यक्ति नि, मैले भनेको सुजाता कोइराला होस् या केपी शर्मा ओली होस् या let's not talk about personal होइन, को व्यक्ति भन्दा पनि सिस्टमको कुरा हो, व्यवस्था सही हुनु पऱ्यो एउटा कुरा, नम्बर एक।
व्यवस्था सही हुनु पर्यो र
नम्बर दुई, सबैभन्दा राम्रो त के भइदिन्थ्यो भने ती फन्डहरू जुन बाहिर गइरहेछन् ती फन्डले यदि हामीले अघि हामीले भन्यौँ त हामीले 7वटा प्रदेशमा वीर हस्पिटल जस्तो हस्पिटल बनाउन सक्छौँ भने जस्तो वीर हस्पिटल जस्तै अर्को त्यो फन्डले हामीले यहीँ हस्पिटल बनाएर त्यहाँ भिआइपी भिभिआइपिजहरू पनि नेपाली जनताले पनि यहाँ नभएका सेवा र उपकरणहरू यहीँ जडान त्यो पैसाले नै यहाँ हुन्छ। र यदि दक्ष चिकित्सक छैन भने ट्रेनिङमा पठाएर ती जनशक्ति यहीँ तयार गरिन्छ भने एउटा व्यक्तिलाई दिने पैसाले त 3 करोड पपुलेसनलाई नै त्यसले यहाँ सर्भिस दिन सक्ने भयो नि त। त्यस कारणले गर्दा मेरो विचारमा जोड चाहिँ त्यतातिर लाग्ने। हामीले पटक पटक एज अ मेडिकल एसोसिएसन पनि हामीले यस्तो खालको एउटा हस्पिटल बनाऊ होइन, लेट्स त्यो पैसा यताउता एउटा एकजनाको एउटा रोगलाई समस्या समाधान गर्ने भन्दा पनि देशकै रोग समाधान गर्नको लागि।
जस्तो त्यही हो, स्वास्थ्य विभागको डाक्टर साहबले भने जस्तो सिस्टम रहेछ होइन, सिस्टम ब्रिज गरियो, हाम्रो आपत्ति त्यहाँनिर हो, सिस्टम ब्रिज गरेर दिइएको रहेछ नि त होइन। त्यो त चाहे त्यो कसैले पनि लिनु भएन, त्यो सिस्टम ब्रिज गरेर लिने मान्छे पनि दोषी हो र दिने मान्छे पनि दोषी हो। हेर्नुहोस्, अपराधी हुन् होइन।
दिनी दिनी दुइटै अपराध हुन्।
त्यस कारणले गर्दाखेरि जस्तो नेपालमा अब हामी विशेष प्रसाद कोइराला क्यान्सर अस्पताल छ, बीबी कोइराला क्यान्सर हस्पिटल होइन। अब वास्तवमा भावनात्मक कुरा गर्नुहुन्छ, उहाँको त आफ्नै मान्छेको नाममा बनेको हस्पिटल हो, त्यहाँ गएर किन उपचार गराउनु भएन? क्वेसन्सहरू चाहिँ एराइज भएको छ नि। अब सोसियल मिडियामा हेर्नुहोस् त, वास्तवमा त्यो त उहाँले एन्सर दिनुपर्ने कुरा हो। अब जस्तो मान्य स्वास्थ्य मन्त्रीबाट जुन 15 लाखभन्दा बढी नदिने होइन, जुन त्यो कुरा सार्वजनिक अभिव्यक्ति पनि भएको थियो, उहाँले पनि यसमा स्ट्रङली बोल्न आफ्नो पार्टीको भएको भएर पनि बोल्नु भएन भन्ने मलाई लाग्छ होइन। मैले चाहिँ त्योबाट अपेक्षा के भने उहाँबाट चाहिँ एकदम स्ट्रङ आवाज आउनुपर्छ भन्ने अपेक्षा हो। अब त्यो हुन त आउँदै गर्ला कि अब के छ त्यो। त्यस कारणले गर्दाखेरि यस्तो किसिमको परिपाटी जुन सिर्जना भएको छ, जुन हामी सबै नेपालीहरूले राम्रो सुविधा पाएको भए यो 3 करोड दिएको भए पनि राम्रो यहाँ प्रब्लम हुँदैन थियो, या कुरा सोसियल मिडियामा आउँदैन थियो कि हामीले उपचार पाइरहेछौँ, हाम्रो गरिब जनताहरूले उपचार पाइरहेछन्, त्यस कारणले यी कुराहरू आएका हुन्।
मैले तपाईँलाई एउटा प्रसङ्ग जोडेँ, डाक्टर केसरी जस्तै गरी गोविन्द केसरी जस्तै तपाईँहरू पनि, तपाईँहरूको संस्थाले पनि कम्तीमा झोलामा सामान बोकेर ताप्लेजुङ हुम्ला जुम्लामा गएर तपाईँले स्वास्थ्य सेवा गरिदिनु भयो भने तपाईँहरूसँग नेपाली जनता साह्रै आभारी हुन्थ्यो।
डेफिनेटली म त अस्ति भर्खर हेर्नुहोस् सिँगटी अस्ति भर्खर सोसियल मिडिया एक्ज्याक्टली सर्लाहीको सर्लाही पनि पुगेको छु। अस्ति भर्खर एक हप्ता अगाडि दोलखाको सिँगटी पुगेर बिस सकिसक्यो स्वास्थ्य शिविर गरेर आएको छु। फेरि राजविराज जाँदैछु म, पुसको 2 गते फेरि राजविराज जाँदैछु, राष्ट्रिय स्वास्थ्य कर्मी सङ्घको नेतृत्वमा।
डाक्टर कार्की, तपाईँहरूले चाहिँ गर्नुभएको छैन?
अनि यो त हामी त डेफिनेटली यो त हामीलाई त हजारौँ इक्जाम्पल्सहरू छन्, भुइँचालोमा पनि गऱ्यौँ होइन, हामीले विभिन्न क्षेत्रहरूमा गऱ्यौँ, अहिले पनि गरिरहेको छौँ। उहाँले भने जस्तो मङ्सिरको 24 गते म फेरि के भन्छ पहाडी जिल्लाहरू गइरहेको छु होइन, हामीले यो त गरिरहन्छौँ। यो त अब हामीले भनेर ढोलपिटर गर्ने कुरा यो त it comes automatically नि। यो त अब हामी as a doctor noble profession दूरदराज तपाईँलाई म
दूर दराजमा पुगेर तपाईँले
गर्न छोड्यो, हामीले
इक्जाम्पल दिन्छु,
कर्णालीमा पुगेर ताप्लेजुङमा
गर्न छोडिसकेका छौँ, हेर्नुहोस्
म गएको
पुगेर
हामीले मिडियामा ल्याएका छैनौँ यो कुराहरू होइन, हामीले गर्नु छोडिसकेका छौँ।
दाइ के अरे
कति हेल्थ क्याम्प गऱ्यौँ भनेर, फ्री हेल्थ क्याम्प गरेर
होइन, अब यो अब यस्तो कुरा जो हामी कस्तो ठाउँमा गएको छौँ भने त्यहाँ मान्छेले डाक्टर नदेखेको ठाउँमा गएको छौँ है,
चाहे सङ्खुवासभाको तपाईँ
हो, आम नागरिकको अपेक्षा तपाईँहरूसँग त्यही नै छ।
होइन होइन अनि हिँडेर
एकदम
तपाईँलाई भगवान ठान्नुको कारण एउटा त्यो पनि हो।
होइन हिँडेर तपाईँको कति दिन हिँडेर बिहान उठ्दाखेरि यो ओह्रालो हामी झरेको हौँ र भनेर जस्तो ठाउँमा जहाँ सिडिओले नटेकेको ठाउँ होइन, पुलिसले नटेकेको ठाउँ, डाक्टर भन्ने पनि मान्छे यस्तै हुन्छन् र भनेको र के भन्छ हामी उपचार तपाईँहरूको गराउँछौँ काठमाडौँमा हिँड्नु भन्दाखेरि होइन यत्रो वर्ष त यही रोगमा यसरी बाँच्यो भने अब मर्ने बेलामा के को उपचार गराउने भनेर सम्म भएका ठाउँहरू।
सङ्खुवासभाको त्यो पुरै माथि र माथि माथि
अब यी सब चिज त यो त हाम्रो पार्ट अफ our professions हो होइन। अब यसलाई त हामीले गरिरहेको छौँ, यसलाई त अब के अब ढोल पिट्ने कुरा आएन होइन,
त्यही हो,
तर काम चाहिँ भइरहेछ।
भइरहेको छ डेफिनेटली।
काम भइरहेको एकदम
हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। डाक्टर पन्थी, तपाईँहरूको यो अनुगमनले निरन्तरता पाओस्, फेसनेबल नहोस्, मन्त्री फेर्ने बित्तिकै तपाईँहरूको अनुगमन नफेरियोस् र निरन्तरता पाउँछ होइन?
पक्कै पनि हामी पनि त्यही चाहन्छौँ। यो अनुगमन चाहिँ हामीलाई पनि अरूले सोध्नुहुन्छ, यो तपाईँहरूको सिजनल हो कि यो चाहिँ केहीबाट उत्प्रेरित हो कि भनेर भन्नुहुन्छ। तर नेपाल सरकारको एउटा हजुर निसन्देह नै
कसैलाई काखा कसैलाई पाखा नहोस्, कसैलाई अनुगमन गर्ने कसैलाई नगर्ने नहोस्। तपाईँको अहिले जुन चर्चा छ तपाईँको नेतृत्वको टोलीको, त्यसले त्यो साख तपाईँले कायम गर्ने त्यो मनसाय राखिदिनु होला, किनकि आम नागरिकमा धेरै निराशा छ।
पक्कै पनि मलाई दिएको जिम्मेवारी मैले हजुर
यो निराशालाई तपाईँले चाहिँ झन् निराशा नथपिदिनु होला। अन्तिममा डाक्टर कार्की,
पक्कै पनि
हजुर,
निरन्तरतालाई के गर्नुपर्छ सरकारले? सुझाव तपाईँको।
मैले भने नि सबैभन्दा इम्पोर्टेन्ट कुरा नियत हो।
नियत सफा हुनु पर्यो।
नियत सफा हुनु पर्यो, नियत सफा हुनु पर्यो, नियत सफा छ, डेडिकेसन कन्टिन्युएसन हुनु पर्यो, that's it.
Doctor Dhakal, अन्तिममा
काम त गर्नु पऱ्यो, सबैले काम गर्नुपर्छ एकदम एकदम एक्ज्याक्टली
इच्छा शक्ति राखिरहनु पर्यो
सबैको सहयोग चाहिन्छ। स्वास्थ्य मन्त्रालयले गर्ने हो सबैको सहयोग
सबै, किनभने हामी
राज्यलाई।
भएपछि, सबैको सहयोग भएपछि।
सामाजिक हौँ होइन, सामाजिक प्राणी हौँ, समाजमा रहेका विभिन्न अङ्गहरू हौँ होइन, सबै एकैचोटि एक्टिभेट हुनुपर्छ, समाजको लागि हामीले गर्नुपर्छ भन्ने कुरो।
हस्त तिनैजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु यति लामो समय र विचारको लागि, र तपाईँहरूको यो प्रयास पनि निरन्तर होस् र सामाजिक उत्तरदायित्व तपाईँहरू तिनैजनासँग नडगमगाओस्।
हस्, thank you,
धन्यवाद।
thank you very much.
आज हामीले कुराकानी गऱ्यौँ स्वास्थ्य क्षेत्रमा देखिएका समस्याका बारेमा विभिन्न कोणबाट, विभिन्न दृष्टिकोण लगाएर, विभिन्न नजर लगाएर आज हामीले छलफल गऱ्यौँ समस्या र त्यसको उजागरण पनि गऱ्यौँ र त्यसको निराकरणको लागि प्रयास कस्तो हुन्छ र मेचीदेखि महाकालीसम्मको स्वास्थ्यको यो समस्या हल गर्न राज्यले के गर्दैछ र अनुदानको सवालमा राज्यको मापदण्ड के छ र निजी क्षेत्रका हस्पिटलको अवस्था के छ र उनीहरूको उत्तरदायित्व के छ भन्ने लगायतका विषयवस्तुमा आज हामीले छलफल गऱ्यौँ। छलफलमा तीनजना व्यक्तित्व हुनुहुन्थ्यो। डाक्टर रामराज पन्थी, उप स्वास्थ्य प्रशासक स्वास्थ्य विभाग, त्यसै गरी डाक्टर लोचन कार्की महासचिव नेपाल चिकित्सक सङ्घ र त्यसै गरी डाक्टर रमेश ढकाल प्रवक्ता राष्ट्रिय चिकित्सक सङ्घको हुनुहुन्थ्यो। उहाँहरू तिनैजनालाई विशेष आभार व्यक्त गर्दै आजको विषय प्रसङ्गलाई यहीँ बिट मार्छु। भोलि अर्को प्रसङ्ग र विचारका साथ कार्यक्रम आजको सन्दर्भ ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।